ए योभन्दा त मेरो कमै छ नि भने जस्तो।
कमै छ कि?
म त अर्को फिल्डबाट आएको भएर अलिक पेलाइ बढी खान्छु। राजाले हेर्नु त भने जस्तो भएन, हिरो भएर बस्यो नि त। एउटा हाइको रिप्लाई गरेन भन्दैमा हात काट्नुपर्छ त, होइन होइन। आमा तिमी उसँग होइन औषधि खान जाउँ, आमा औषधि खान जानुपर्छ नि भोलिदेखि भन्छ।
अँ, अँ, अँ।
आमालाई लाग्छ के भनिरहेको छ यो धर्म त भगवान् भन्ने। एन्जाइटी त सर कमेडी हो, एन्जाइटी जति कमेडी धरतीमा कुनै समस्या छैन।
कमेडी हो सर। यसमा बहस गरौँ तर एकचोटि ल। तिनजना भेट्यो भने दुईजनाले एन्जाइटी छ भन्छ क्या अहिले।
एकजना अलि बढी भयो, एकजना
कोही कोही हुन्छ जस्तो म जस्तो मान्छे होइन, ए डर देखाउँछ गामाले हो।
सबैमा म जस्तो नभन्नु। त्यही भएर गामा मिलाएको छ त।
ए मेरो गामा अलिक बिग्रिएर रहेछ।
कहिलेकाहीँ आफूलाई नि यति साह्रो त होइन हो, कति लिइरहेको छ जस्तो लाग्छ। मजा आइरहेछ नि होइन?
मजा आइरहेछ, मजा आइरहेछ।
बाह्र साइकल बिचरा बेन्जो चलाउनु दिएको छ भने जतिखेर बेन्जो खानेर पनि होइन फेरि। म त्यसमा उसले त चुकुल सोध्छ हो भने इसिजी इको गरेपछि ए यो भनेपछि त हो भन्नु पऱ्यो नि त, मेसिन बिग्रियो कि क्या हो भन्नु पायो त।
दिनभरि सोधिदिन्छ सर यस्तो मान्छेले।
अनि टिकाको दिन पनि हस्पिटल जान्छ।
7 दिन।
ग्रान्डी अगाडि कोठा भाडा लिएर बस्नु, जब कि उहाँको दामी घर छ। किन एन्जाइटी एक हो भने त सरकार चेन्ज गर्छन् कुन दिन।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question. So guys, अहिले चाहिँ एङ्करको चाहिँ पावर हङ्गामा 2026 भइरहेको छ, where you can shop and win gift worth rupees 40 lakh. यो क्याम्पेन चाहिँ भइरहेको छ 1 अफ डिसेम्बरदेखि 31 अफ जनवरीसम्म। तपाईँले यदि एङ्कर अथवा साउन्डकोरको कुनै पनि सामान 3000 भन्दा माथिको किन्नुभयो भनेदेखि तपाईँ लकी ड्रमा इन्टर गर्न सक्नुहुन्छ, जहाँ तपाईँले जित्न सक्नुहुन्छ एउटा गाडी डङफेङ नामी बक्स। त्यसको साथसाथै तपाईँले जित्नुहुन्छ दुईवटा बाइक रोयल इनफिल्ड र त्यसको साथसाथै 11वटा सुनका कोइनहरू। So guys, shop and win gift rupees up to 40 lakhs. Right Basu sir, सुरुमा त हजुरलाई धेरै धेरै स्वागत छ मेरो कार्यक्रममा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
एकचोटि जोरदार हामी सरलाई एकचोटि तालीका साथ हाम्रो कार्यक्रममा स्वागत गरौँ। यो एपिसोड चाहिँ मेरो लागि किन स्पेसल छ भनेदेखि नर्मली हामीले यो कार्यक्रममा चाहिँ अब भनौँ न देखिरहेको अनुहार कार्य भनौँ सेलिब्रेटीहरू नोन फेस हुन त हजुर पनि अब आफ्नो फिल्डमा त नोन फेसै हो, तर मोस्टली हामी इन्टरटेनमेन्ट फिल्डको मान्छेहरूलाई बोलाइरहेको हुन्थ्यौँ, तर आज हजुरलाई बोलाउनु पाएँ, धेरै खुसी लागिरहेको छ सर।
म बहुत इन्जोय गर्छु जस्तो लागिरहेछ आज।
हो सर, ल फेरि एकचोटि स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अनि अब सरको इन्ट्रोडक्सन त अब ब्रिफली अस्ति एउटा एपिसोडमा पनि दिइसकेको छु, तर हजुरले आफ्नै बारे एकचोटि दर्शकलाई के भनिदिनु पऱ्यो भने कसरी इन्ट्रोड्युस गर्नुहुन्छ तपाईँले?
नमस्कार, म चाहिँ बासु आचार्य, म साइकोलोजिस्ट, लेक्चरर, ट्रेनर। म केएनके कलेजमा साइकोलोजी पढाउँछु ब्याचलर र मास्टर्सलाई।
हजुर,
मेरो क्लिनिक मनोविश्लेषण केन्द्र नेपाल जुन तिनकुनेमा छ, ब्रान्च चाहिँ पोखरा र इटहरीमा छ।
हो,
म रियामा नि काम गर्छु, वे अफ लिभिङमा र ग्रेस फाउन्डेसनमा, महिला र पुरुष यो कुलतमा परेको व्यक्तिहरूको लागि।
हजुर,
रक्षा नेपालमा नि काम गर्छु, जुन रेपमा परेका छोरीहरूको लागि संरक्षणको लागि र शिक्षाको लागि काम गरिराख्नु भएको रक्षा नेपाल। र विभिन्न ट्रेनिङहरूमा काम गर्छु, विशेष गरी भिडियोहरू बनाउँछु।
हजुर,
अर्को महत्त्वपूर्ण फिचर भनेको साइकोथेरापी र काउन्सिलिङ प्र्याक्टिस गर्नको लागि चाहिँ अब सबैलाई झकझकाइरहेको छु अनि आफू पनि सिकाउँदैछु, सिक्दैछु।
हजुर, हजुर,
त्यही मेरो परिचय। हजुर, भ्याइन्छ।
यो सबै गरेर भ्याउनुहुन्छ है तपाईँले है?
अनि रमाइलो नि गरिन्छ होइन जिन्दगीमा।
रमाइलो गरिन्छ है। मलाई तपाईँको चाहिँ एकदमै भनौँ न, म पनि सरको वान अफ the के भन्छ सर, स्टुडेन्ट भन्छ, क्लाइन्ट भन्छ, के भन्छ, क्लाइन्ट भनिन्छ है।
क्लाइन्ट
सरको क्लाइन्ट हो। I think म 3 वर्ष अगाडि हजुरकोमा आएको थिएँ अनि एकदमै चेन्जेस देखेँ तपाईँको वे अफ काउन्सिलिङ भनौँ।
हजुर
त्योभन्दा अगाडि अब भनौँ त्यो अब वान अन वान 1 घन्टावाला अरूसँग नै गरिएको, तर तपाईँसँग गर्दाखेरि चाहिँ कस्तो भनेदेखि मलाई चाहिँ पर्सनली फिल भएको चाहिँ एउटा तपाईँले ग्रुपमा गर्ने काउन्सिलिङ, त्यो ग्रुपमा गरिसकेपछि सबै आफआफै जस्तो देखेपछि त्यो मन हल्का हुँदो रहेछ क्या, त्यो चाहिँ
हजुर, आनन्द भगवान् छन् त रहेछन् त। त्यो हेल्प हुन्छ, एकले अर्कालाई भ्यालिड गरिदिन्छन् होइन, सामान्य मानिन्छ।
त्यस्तो हुँदो रहेछ क्या। एक्ज्याक्टली, हो,
र अर्को ए योभन्दा त मेरो कमै छ नि भने जस्तो।
कमै छ कि हो, एक्ज्याक्टली सेम यस्तो हुँदो रहेछ।
अनि अर्को कुरा एकले अर्कालाई सजिलो बनाइन्छन् होइन, जस्तै अरू साथीहरू नाम त नलिउँ, जुन अरू साथीले तपाईँलाई कुरा गर्थे, तपाईँलाई अरू साथीले कुरा गर्थे, त्यसपछि त ए हे ल उसले कति सजिलो गरिदिएको, ए उसलाई त अझ को कोलाई सिकाउँदै हुन्थ्यो हजुर बिस्तारै।
हो। हो नि, पछि पछि हुँदै गएपछि के हुन्न ठिक हुन्छ भने जस्तो होइन। त्यो एउटा नि छुट्टै मजा के हजुरकोमा चाहिँ होइन।
यस्तो ग्रुप एकदमै सजिलो हुन्छ ग्रुप क्लास पनि
वान अन गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ वान अन त्यो काउन्सिलिङ थेरापी गर्दाखेरि चाहिँ संसारमा मै मात्र हो पीडित, म जतिको रोग अरूलाई छैन, मलाई जतिको समस्या अरूलाई छैन जस्तो हुने, तर
हुन्छ, सर्वस्व सिद्ध जस्तो हुन्छ होइन त गाह्रो हुँदा।
है सर
अब अस्ति हजुरले भन्नुभएको थियो निकोलस सरसँग, हाम्रो डक्टर साहबसँग, मलाई जति गाह्रो यो धरतीमा कसैलाई छैन जस्तो हुन्छ भन्नुभएको थियो, त्यही नै हुन्छ।
त्यही नै है सर।
हामी सर कति गाह्रो हुन्छ।
आज चाहिँ हामी यो कुरा एकदमै विस्तृत रूपमा, किन यो किन पनि इम्पोर्टेन्ट जस्तो लाग्यो I think mental हेल्थको बारे कुरा गर्नु भन्दाखेरि एउटा त म आफै पनि त्यसको एउटा भनौँ के भन्छ त्यसलाई अब
सामान्य प्रब्लम भएको मान्छे, आफूलाई गाह्रो जस्तो लाग्ने तर सामान्य, किनभने एन्जाइटी सामान्य हो।
सामान्य प्रब्लम भएको मान्छे, सामान्य सामान्य हो सर है। यही भाषा तपाईँको यो जुन बुझाउने भाषा छ नि, अब अरू पढे धेरै पढे भने मतलब अलिकति थियो भनौँ न, अब म कलेज पढेहरूले चाहिँ
म पनि पिएचडी गर्दैछु है फेरि।
त्यो पनि हो। मैले त्यो भनेर तपाईँको बुझाउने शैली चाहिँ एकदमै सरल, साथीले बुझाए जस्तो लाग्छ क्या मलाई।
कल्चरल कम्पिटेन्स भन्छ क्या, संस्कार र संस्कृति अनुसारको काउन्सिलिङ, अनि आफ्नो ज्ञान अनुसारको काउन्सिलिङ र क्लाइन्टको पीडा अनुसारको काउन्सिलिङ गर्नुपर्छ भन्छ क्या।
काउन्सिलिङ छ
थ्योरी त आफ्नो ठाउँमा छँदैछ, बेस त छँदैछ, आइडिया छँदैछ, टेक्निक छ, थेरापीहरू छ, तर बेसिक कुरा चाहिँ के हो भने क्लाइन्टले बुझ्न सक्छ कि सक्दैन उसको क्षमता अनुसार,
अनि कसरी सुन्न खोजिरहेछ पनि
उसलाई के फिल हुन्छ, कसरी फिल गराउने भन्ने त्यो स्ट्राटेजी चाहिँ कला पनि हो क्या सर।
है। हजुर कति वर्षको एक्सपिरियन्स भयो आजको दिन गर्दा?
आजको दिनसम्म भूकम्पदेखि अब कति 10 वर्ष,
भन्छ भूकम्प,
भूकम्पको ताका नै मैले सुरु गरेको। हामी केएनके कलेज सुरु गर्दाखेरि म त अर्को फिल्डबाट आएको भएर अलिक पेलाइ बढी खान्छु।
ए हजुर भन्नु मिल्छ त्यो के फिल्ड?
हामी त ललित कलाको फिल्ड हो पहिला पढेको मैले, त्यही माथि हिजो आज कुराको असिस्टेन्ट डाइरेक्टर म, अनि अचानक अर्काको फिल्डमा आए जस्तो साथीहरूले बुझ्नु भएर कहिलेकाहीँ चाहिँ अलि गाह्रो गाह्रो व्यवहार म पर्छु।
सोध्न मिल्छ नि हजुर चाहिँ किन चाहिँ साइकोलोजी कसरी जम्प?
अब म फिलोसफी पढ्न खोजेको, अब जुन त्रिचन्द्रमा नि गएँ, हाम्रो गोविन्द सरसँग भेटेँ, फिलोसफी मास्टर्समा छैन भन्ने भयो। त्यसपछि विमल सरलाई हामीले भेट्यौँ, म चिनाएको थिएन विमल सर होइन, केएनकेको जुन सर हुनुहुन्छ हाम्रो आदरणीय सर, त्यसो होइन यो फिलोसफीको अहिले चक्करमा नलाग्नु, तपाईँ साइकोलोजीको फिचरमा अगाडि बढ्नु भनेर उहाँले प्रायलाई इन्फ्लुएन्स गरिराख्नुहुन्छ साइकोलोजीको। उहाँ आरडीको मान्छे भएर पनि साइकोलोजीलाई चाहिँ बढी फोकस गराइराख्नुपर्छ, किनभने मानसिक स्वास्थ्यको विकराल अवस्था अब सुरु भइसकेको छ भनेर विश्वास सङ्गठनले भनिसकेपछि त 15 ताकै 15-16 ताका नै अनि त्यो फिल्डमा आइसकेपछि फेरि के हुँदो रहेछ नि, अनि हामी अलिअलि सकसक सकसक लागिराख्ने मान्छेलाई त काम सुरु गरिहालौँ, अब अरूले जे जे भन्छ भन्दै गरौँ, बेसी कुरा त सिक्दा के भयो त भन्ने गर्दा गर्दा भूकम्पमा कामै गरियो। भूकम्पले हामीलाई अलिकति अवेर गरायो मेन्टल हेल्थको विषयमा। त्यसपछि अलि पछि आएर आन्दोलन यो भारतीय नाकाबन्दी सम्बन्धी असर, त्यसमा पनि काम गरियो। र अर्को महत्त्वपूर्ण चाहिँ अब भन्नलाई त के भन्नु, कोभिडले चाहिँ हामीलाई अलि माथि नै उठायो
यी तिनवटा मेजर इन्सिडेन्टमा चाहिँ
अवेर गराउनलाई। कोभिडले किन माथि उठायो मेन्टल हेल्थमा अवेरनेस भने, ए अब गाह्रो हुँदो रहेछ, सहन नसक्दो रहेछ, ओसिडी बढ्न थाल्यो, धोक्को दोही सुक्को मिलाएको मिलाइ गर्नुपर्ने, डिप्रेस हुन थाल्यो, एक्लोपनको महसुस हुन थाल्यो, आइसोलेट बढी हुन थाल्यो, र त्यसले चाहिँ अनि मेन्टल हेल्थको अवेरनेसमा माथि उठायो हामीलाई। त्यो भएर चाहिँ अनि झन् कामहरू गर्दै जाँदा बिस्तारै बिस्तारै त अब यो विषय पढाउने पनि कुरो आयो, सरहरूले म पढाउनु पनि थालेँ, अब ट्रेनिङको नि विषय आयो, अनि 10तिर दौडिन थालेँ। मेची महाकाली हानेको छु एक चरण, मेची यही विषय मेची छिरेर जुन न्युज मिडिया जे जे छन् प्लिज लु आओ म गफ गर्छु नि, प्लिज न गफ गरौँ न भनेपछि उहाँलाई नि नौलो विषय नौलो विषय भन्ने भयो।
यही विषयको के लागि साइकोलोजीको
अनि मेचीबाट झापाबाट छिरेर सरर गरेर अनि महेन्द्रनगरमा र यता दिनेश एफएममा लास्ट सकेर काउन्सिलिङ र थेरापी पनि गर्दै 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 उता गोपी सरको त्यो गोपी हमाल सरको त्यो उहाँ एफएम छ त्यहाँ, उहीँको होटलमा बसेर काम गरे, ओपेरा यता अर्को दिनेश कटेज अर्को रुबस, त्यहाँ सकेर आनन्दले नैनीताल पुगेर अनि खुसी भएर फर्केको दिनहरू छन्। त्यो बेलाको यादहरू कति रमाइला छन्।
है। जस्तै भूकम्प ताकामा जाउन सकेको छु होइन, हजुरले सुरु गरेको इयर भूकम्प ताका होइन, त्यति बेला चाहिँ कस्तो खाले चाहिँ बढी थियो सर त्यति बेला चाहिँ?
महत्त्वपूर्ण कुरा त जुन दोलखा सिन्धुपाल्चोक लगायतका यो माथिल्लो बेल्टको जुन असहज त्यो ट्रमा भन्छ क्या, दर्दनाक घटना परिघटना घटना परिघटना दुर्घटनाले गर्दाखेरि व्यक्तिलाई भएको ट्रमा र ट्रमा भइसकेको एक महिना लगभगसम्म त रासारले नै यसो उसो यसो मान्छेलाई त अलिअलि रमाइलै गरायो।
पिटिएसडी टाइपको।
त्यसपछि त अनिखेर तडपाइ त छँदैछ नि, घर नभएको तडपाइ, कोही बितेको तडपाइ, छिमेको बितेको तडपाइ, त्यो आउला भन्ने त्रास, अब के होला भन्ने असहजता, अनि मान्छे पनि बिस्तारै साइड लाग्दै गए होइन, त्यो राहत पनि बिस्तारै छुट्दै गएपछि अनि पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर हजुरले भनेको PTSD, त्यो असहज फिल, त्योभन्दा अगाडि नै त्यो एक्युट स्ट्रेसको फेज जुन हामी जुन हस्पिटलमा गयौँ, हामी डाक्टर सरोज ओझा सरसँग यो याद आयो क्या यतिखेर, त्यो बेला जस्तो डाक्टर साहबसँग अनि बसेर सबै त्यो ट्रमामा परेका, हात नभएका, खुट्टा नभएका, गाह्रो भएका होइन, हस्पिटलमा भएका, यता ट्रमा वीरमा गयो, टिचिङमा गयो र माथि अर्थोमा उता तर्खेलमा, ती तिनवटा ठाउँमा भएका असहजता, त्यो असहजतामा काम गरियो।
PTSD हजुर।
गरिसकेपछि के सजिलो भयो भने त पीडामा त सहज बनाउनु पर्ने त दायित्व पो रहेछ त भन्ने भयो क्या। मलाई गाह्रो भए पनि कसैले मलाई सजिलो बनाइदिने हो नि त, प्रोफेसनल पर्सनले कसैले सजिलो भ्यालिड गर्दै भयो, छेउमा बस्दै भयो, गफ गरौँ भन्दै भयो, सुनिदिउँ भन्दै भयो, अलिअलि कग्निटिभ बिहेभियरल थेरापीको एप्रोचहरूमा बहस गर्दै भयो, यस्तो यस्तो नि छ है विषय, अँ हो त है साँच्ची, ए मैले सहनु पर्ने रहेछ, स्वीकार्नु पर्ने रहेछ, यसलाई लेटिङ गो गर्नुपर्ने रहेछ, ठिकै छ भयो त भयो, के गर्नु त अब यस्तै त हो नि भन्नुपर्ने रहेछ।
हो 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 हो।
त्यो चाहिँ कसैको सपोर्टमा हुँदो रहेछ भन्ने स्किलहरू डेभलप हुन थाल्यो बिस्तारै बिस्तारै। अनि भूकम्प हुँदै गर्दाखेरि अनि गाउँ गाउँ गइयो, गाउँ गाउँ गइसकेपछि झन् कस्तो सजिलो भयो, आफ्नै गाउँ गइयो त आफ्नै घर छैन नि फेरि, अनि दोलखाको त घर त सुहा हो नि त भुइँमा।
हजुरलाई चाहिँ कहिले त्यस्तो भयो कि भएन भूकम्पै टाइममा पनि हजुर पनि, किनकि अफकोर्स ह्युमन साइकोलोजी हो, हजुरलाई पनि कहिले त
मलाई चाहिँ के भने भूकम्प गएको आठ त्यो 30 गतेको भूकम्प पछि चाहिँ छोरछोरीलाई चाहिँ के हुन्छ कि भन्ने डर भयो। ए आमा यिनीहरूलाई रोग लाएर अथवा यिनीहरूलाई राम्रोसँग उपचार पाएन भने गाँठे, ओहो यो त मजा आएन भनेर म त डाक्टर साहबहरू जो जो भेट्छ है म लु है मेरो बच्चाहरूलाई चाहिँ जोगाउनु पर्छ है तपाईँहरूलाई प्लिज है, मेरो त्यतिखेर चाहिँ हल्का डाउन भएको थियो, नत्र त काम गर्न मजा आउँछ नि त फेरि, जे जे भयो नि सेवा दिन मजा आउने मान्छे हो नि त फेरि, सेवा गर्दा त्यहाँ आनन्द आउँछ, सन्तुष्ट हुन्छ, अनलाइन राखिन्छ, अवेर गराइयो।
है।
अनि त्यसपछि त अनि कोभिडमा त झन् मजा आयो फेरि, किन कोभिडमा त एक त खुसी हुनै ठाउँ भएन नि, अनि यत्रो लामो लौरो लिएर अनि खोज्दै खोज्दै त्यो ट्रेलर लगेको याद कति गाह्रो, त्यो बुझ्दै मान्छेलाई कति तनाव।
कोभिडमा नि के PTSD टाइपको थियो कि त्यो? त्यो बेला चाहिँ के खाले, कस्तो खाले टाइपको?
त्यो बेला चाहिँ अब सिद्धिन्छ कि जस्तो, मृत्यु हुन्छ भन्ने डर, यस्तो एन्जाइटी कि मान्छेलाई अब मरिन्छ भन्ने डर।
हेल्थ एन्जाइटीहरू।
कोभिड लागेको त झन् सातो पुत्लो गयो नि त लागेपछि झन् ल अब मेरो त मृत्यु नै हो भन्ने भयो। अनि अर्को महत्त्वपूर्ण समस्या भनेको चाहिँ मान्छे बाहिर खुसी हुन जाने ठाउँ पाएनन्, बाउन्ड्रीमा बसे, बाउन्ड्रीमा मोनोटोनस भयो, बच्चाहरू पनि त्यही आमासँग त्यही बुवासँग त्यही छोरछोरीसँग खालि त्यही खालि त्यही, हुन त सुरक्षाको लागि त छ, तर खुसी हुने भने त मल्टिपल कुरामा हो नि त होइन, मजा लिने दङ्ग पर्ने त धेरै ठाउँमा, चौरमा हो, साथी कहाँ हो, आफन्त कहाँ हो, होइन स्कुलमा हो, तर बच्चाहरू त्यहीँको त्यहीँ अनलाइन बनाएको छ त्यहीँको त्यहीँ, त्यही भएर उनीहरूलाई मोनोटोनस हुने, लोनलिनेस हुने, फिल हुने।
छ। हो हो हो।
अनि अर्को कुरा भनेको चाहिँ सबैको मनमा कस्तो नरमाइलो नरमाइलो हुन्छ नि, ऊ पनि डाउन, ऊ पनि डाउन, म पनि डाउन, अनि अझ गाली, अझ धोको धोइ गर्नु पनि, एउटा त फलफुल पनि धुन लाग्यो, मोबाइल धुन थाल्यो एउटा त बिचरा ओसिडी भएर मोबाइल,
ओसिडी भएर हो, यसको बारेमा आउँछ सर म, ओसिडीहरू अरू अरू हाम्रो यो हुन्छ नि।
अनि मोबाइल धुन, मोबाइल सक्यो फेरि अर्को धोयो, अर्को सक्यो, बिगारिहाल्छ धोइसकेपछि त। अनि तरकारी धुन थाल्ने,
त्यस्तो एक्सट्रिम लेभलको ओसिडीसम्म पनि भयो सर है।
एकदमै गाह्रो, सोसल एन्जाइटी हुन थाल्यो, किन मान्छे फेस गर्न सकेनन् मान्छे बच्चाहरू, मोबाइलको एडिक्सन हुन थाल्यो बच्चाहरूलाई, किनभने बच्चा त खुसी बनाउनु पर्छ। अनि त्यो जतिखेरै अब स्कुलले पो थेक्दा छ र बच्चालाई आनन्द छ हामीलाई, नत्र हामीले थेक्नुपर्दा कति रुवा भएछ त्यो गाह्रा बच्चाहरू हाम्रा, कति गाह्रा छन् हाम्रो बच्चाहरू, हामी कति गाह्रो थियौँ बुवा आमाको लागि।
हो नि, हो नि, हो नि।
गाह्रा बच्चालाई हामीले थेक्न सक्छौँ, धन्न स्कुलले कसरी थेक्दै थियो, अचानक हामीले थेक्नु पर्यो, त्यसपछि त्यहाँ गाह्रो फेरि बच्चालाई गाह्रो, मोबाइल थमाइदिएपछि यसो तङ्ग्रिन्छ भनेर भन्यो, तर उसलाई त्यसैको लत लाग्दिन थाल्यो,
ध्यान त्यहाँ के के खोताले यताउता होइन।
त्यो के खोज्दा डाइलग खान थाल्यो। कतिपय हकमा त बच्चा माथि गएर हाम फालेका उदाहरणहरू छन्, किनभने अब हेपियो नि त उसलाई मजा आउने नि ठाउँ छैन, यहाँ पनि हेपियो। सासु आमाको तनाव हुन थाल्यो, सासु पनि त्यहीँ आमा पनि त्यहीँ, कहिलेकाहीँ डुल्तिन् त्यही पनि छैन, अब किचकिच ल्याङ डर होइन। त्यस कोभिडले साँच्चीकै मान्छेको मनमा धेरै असर पर्यो नि।
यसले कोभिडमा चाहिँ खासमा एडल्टलाई बढी असर पऱ्यो कि बच्चालाई बढी पऱ्यो सर?
होइन, यी दुइटैलाई हो, बच्चाहरूलाई बराबर।
बराबरै?
अब बच्चाहरू कम खुसी हुन चाहन्छन् त, त्यो छुक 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 हिँड्ने मान्छे, एक चिम्टी भुइँमा नबस्ने मान्छे, कहाँ उडौँ जस्तो गर्ने मान्छे, त्यो बच्चाहरू जतिखेर ए धुमधुम्ती धुमधुम्ती, एउटा पसल पनि जान दिँदैन थियो हामी, कसैलाई दिएनौँ नि, कसैलाई सरकारले नदे भनेको थियो, त्यो अरू त के होइन, त्यो लामो तान्ने दिन चाहिँ मलाई अझै याद छ, त्यो दानेश्वर चोकमा अब हामी त्यो पास थियो र हामी आफ्नो क्लिनिकसम्म आएको थियौँ, त्यही पनि यत्तिकै अब आउनै पर्ने भएर लामो तेर्सै हाल्यो त एउटालाई, त्यो होइन नि त्यसो लगाएर अन्त त्यो देख्दा मान्छेलाई कति गाह्रो त नि, मान्छे नै मान्छेको दुश्मन रहेछन् भन्ने भयो नि त।
त्यो पुरै छुनै नहुन्छ जस्तो।
अब मान्छे नै मान्छेको लागि गाह्रो विषय रहेछ भने चाहिँ मान्छेको मानसिक रूपमा असहज हुने, त्यस्तो भयो भने अर्को महत्त्वपूर्ण पक्ष
त्यसमा लाइन अफ ट्रिटमेन्टमा चाहिँ के हुन्थ्यो सर एज अ साइकोलोजिकली?
महत्त्वपूर्ण फिचर भनेको चाहिँ हामीले यो कठोर अवस्थालाई स्वीकार्नुपर्छ भन्ने।
यो चाहिँ ओभरअल हजुरले धेरैचोटि पनि भन्नुहुन्छ, मलाई पनि भन्नुहुन्छ कतिचोटि, स्वीकार्नुहोस् तपाईँ किन लड्नुहुन्छ?
स्वीकार्ने भनेको नर्मल मान्ने भने क्या।
यो ओभरअल सबै इस्युको मतलब सबै मेन्टल
अनि होइन त, जिन्दगीमा हामी सबै स्वीकारेर सजिलो भएको छैनौँ त। उहाँले हजुरलाई स्वीकार्नु भएको छ, उहाँले हजुरलाई स्वीकार्नु, उहाँको पनि कमजोरी छ, तपाईँको पनि कमजोरी छ, तर उहाँले हजुरको केही कमजोरीलाई नेग्लेक्ट गरेर महत्त्वपूर्ण कुरालाई स्वीकारेको छ र तपाईँसँग माया प्रेम सद्भाव र काम मिलाएको छ, उहाँको नि त्यही हो।
छ।
त्यसलाई डाइलेक्टिकल भन्छ क्या, द्वन्द्ववाद। चित्त नबुझ्नेहरूसँग एक हुन सक्ने क्षमता, चाहे आफ्नै विषयमा होस्। मलाई यो कुरा चित्त बुझेको छैन, ठिक छ स्वीकार, यो कुरा मेरो भएको छैन अनि नभएको छैन त भएको छैन त, त्यो सामान्य कुरा अनि कहाँ हुन्छ त नि, हुँदै हुँदैन नि, आवश्यकतै छैन।
फाइट नगर्ने त्यो थट फिलिङ्स।
फाइट गर्ने कहिलेकाहीँ हो, कहिलेकाहीँ फाइट, तपाईँ जति बिहानदेखि बेलुकासम्म फाइट गर्ने एन्जाइटी बढ्दैन त। आफ्ना घटनासँग फाइट गर्ने, आमै आफ्ना घटनालाई त नर्मल मान्ने हो, हार्यो चुपचाप साइड लगाएर उतातिर गफ लाएर बस्ने हो, यहाँ तडपेर बस्ने हो त। भने जस्तो भएन, त्यो कुरा भने जस्तो नहुनु चाहिँ मेरो जिन्दगीको ठुलो क्षति होइन क्या। मेरो भने जस्तो जस्तै मैले भने जस्तो काम भने रिजल्ट राम्रो आएन, भिजा लाएन, अथवा त्यसले मेरो भने जस्तो व्यवहार गर्दिनन्, उसले मैले भने जस्तो व्यवहार नगर्न पाइँदैन त है गाँठे। कस्तो अचम्म, मैले भने जस्तो व्यवहार किन गर्नुपर्छ र? गऱ्यो भने त हामीलाई पुल पुल्याएर हामी बर्बाद हुन्छौँ। हामीले भने सोच्न थाल्छौँ, हामीले भने जस्तो नहुनु चाहिँ हाम्रो जिन्दगी हो।
आफ्नो भगवान् पनि सोच्न थाल्छ एक पोइन्टमा गएर, होइन?
त्यो जिन्दगीमा मजा लुट्न सिक्नु चाहिँ स्किल हो। किनकि केटाहरू चाहिँ के गर्छन् त, आफूले भने जस्तो नभएपछि तडपिन्छन्, तडपेर चाहिँ स्किलै भएन नि त्यो। राजाले हेर्नु त भने जस्तो भएन, हिरो भएर बस्यो नि त। होइन त, डान्स ध्यान आमा मिठो डान्स दिएर आमा यस्तो इन्जोय गरिरहेको छ यार, धन्न आफू पनि ट्राई गर्दैछन्, भने जस्तो हुँदैन, ढुक्क छ, तै पनि ट्राई गरे खाने। हाम्रो सामान्य कुरामा ट्राई त के तडपेर बसिरहेको छौँ यार।
सब तर अब एज अ पीडित चाहिँ म चाहिँ होइन, एज अ पीडित म आफूलाई डिफेन्स गर्दाखेरि चाहिँ तपाईँ अब हुन त हाम्रो तर्क धेरैचोटि पनि भइसकेको छ तपाईँको मेरो, होइन?
म पीडित हो भने मैले सक्दिनँ कि जान्दिनँ कि चाहन्न त,
जस्तो एउटा पीडितलाई जस्तै
सक्दैन त्यसले कि जान्दैन, स्किल छैन कि चाहँदैन। नचाहने भनेको पर्सनालिटी डिसअर्डर हो उनीहरू, जस्तै ढङ्गै नहुने, रिसाउने, झगडा गर्ने, हात काट्ने, एडिक्सनमा फस्दिहाल्ने, एकदम पितुर्के सानो सानो कुरामा रिस गर्ने, हेप्ने, अनि नार्सिस्टिक टाइपको, अलिकति एन्टिसोसल टाइपको, दुःख दिएर इन्जोय गर्ने होइन, सेल्फ हार्म गर्न जाने, माया एउटा हाइको रिप्लाई गरेन भन्दैमा हात काट्नुपर्छ त, होइन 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 भन्नु त, हाइको रिप्लाई नदिँदा हात काट्ने छोरीहरू छन्, विशेष गरी यो छोरीमा बढी हुन्छ यो समस्या।
स्याडिस्ट टाइपको, मान्छे तडपिने,
हाइको रिप्लाई नदिनु त पाइहाल्छ नि हौ, तर उसलाई लाग्छ कि अब छोड्छ, आज छोड्छ कि क्या, हाइको रिप्लाई दिएन, ल हाइको रिप्लाई नदिँदा छोड्छ त कसैले, तर उसलाई त्यस्तो लाग्छ।
आफ्नै तर्क बनाउने।
त्यसलाई भनेको चाहिँ ढङ्ग नपुगेर अथवा आइडिया नभएर पर्सनालिटी इस्युहरू भएर यो ट्रेड हो। अनि भन्ने कि मलाई के प्रब्लम छैन, समस्या तँलाई छ, उल्टो ऊ सोध्छ। जस्तै मम्मीले भन्नुहुन्छ प्लिज छोरा यो चक्कु नबोक होइन, गाँजा नखा, अरूलाई नहान, बोतल नफुटा टाउकोमा भन्दा ए नगरौ, तिमीलाई के, मलाई के प्रब्लम छैन, मलाई प्रब्लम छैन भन्नु त झन् प्रब्लम हो।
आफ्नो चाहिँ केही छैन जस्तो लाग्छ। झन् ठुलो प्रब्लम भयो।
त्यसलाई पर्सनालिटी डिसअर्डर भन्छ। लक्षण चाहिँ स्पष्ट छ, DSM-5 र ICD-10 भनिन्छ, विशेष गरी यो क्लासिफिकेसन हो क्या, यो यसकोले चाहिँ लक्षण चाहिँ स्पष्ट देखायो छ, तर केटै मान्दै मान्दैन अथवा केटी मान्दै मान्दैन भने म होइन होइन डिलुजन र शङ्का हो फेरि यो स्वभाव।
त्यो के डिलुजन भएको सर त्यो?
ए डिलुजन त साइकोसिस अलि जटिल कडा खाले समस्या हो जुन समाधान हुन्छ, तर त्यसलाई औषधिहरू चाहिन्छ। यो चाहिँ औषधिले पनि कहाँ भेट्छ त, उसले खाँदै खाँदैन, एक त खाए पनि औषधिले ढङ्ग कहाँ परिवर्तन गर्छ र यो केसलाई भनेको चाहिँ उसले आफ्नो समस्या रहेछ भनेर साइको एजुकेट हुने, ज्ञानी हुने, ए मैले दुःख दिनु चाहिँ मेरो व्यक्तित्वको समस्या रहेछ, मेरो हात काट्नु, एक्लोपनको महसुस हुनु, जस्तै बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भन्छ क्या, एक्लो भएर एक्लो कोही छैन जस्तो लाग्छ, जबकि उसको सबै छन्, उसले फिल गर्छ, किन भन्दा उसले भने जस्तो अलिकति नहुँदैमा उसले धेरै नभएको मान्छ क्या, बुझ्नु है, अलिकति नहुँदैमा धेरै नभए जस्तो, अलिकति नबुझ्दैमा धेरै नबुझिने जस्तो, बुझ्दै, जब कि के बुझ्दैन हौ गाँठे ढोग नै आइसकेर पनि ऊ मान्दैन, किन भन्दा उसलाई सानो स्टिमुलसले, सानो उत्तेजनाले ठुलो रेस्पोन्स दिन बाध्य बनाउँछ।
उसले चाहिँ आफूलाई चाहिँ एक्लो फिल गर्ने। उसको कुरा कसैले बुझ्दै बुझ्दैन भने जस्तो।
उसको त्यो स्वभाव भन्ने बुझ्दैन। अनि त्यो चित्त नबुझेपछि, किनभने सेल्फ आइडेन्टिटी क्लियर हुँदैन क्या, म कति क्षमतावान, म को हुँ, म के होइन, म के सक्छु सक्दिनँ, आफ्नो बारेमा राम्रोसँग क्लियर हुँदैन। त्यो नभएपछि अर्को चाहिन्छ उसलाई क्लियर गराइदिने, अर्कोले क्लियरको सट्टा युज बढी गरिदिन्छ। विशेष गरी छोरीमा हुने समस्या यो चाहिँ अहिले मैले भने क्लियर गर्ने, उसलाई सजिलो बनाइदिने, हेल्प गर्ने सट्टा उसले मिसयुज गर्ने, यौनमा मिसयुज गर्ने, पैसामा मिसयुज गर्ने गर्छ।
ओके ओके ओके
अनि उसले पनि बुझ्छ, ए यौन र पैसो नै मेरो लागि चाहिँ म मायाको आधार रहेछ भनेर, लौ मर लैजा, तैपनि मलाई माया गर, नत्र मलाई गाह्रो भइहाल्छ भन्ने बोर्डर लाइन पर्सनालिटी डिसअर्डरबाट छोरीहरू पीडित छन्, महिलाहरू पीडित छन्, पुरुषभन्दा अलिक ज्यादा बढी।
पुरुषभन्दा बढी,
अनि त्यो समस्याले गर्दा एक्लोपनको महसुस, छोड्छ कि भन्ने डर, एङ्गर, अनस्टेबल रिलेसनसिप, सेक्समा नि अनहेल्दी सेक्स, डिप्रेस, प्यारानोइड शङ्काहरू गर्ने, अनि त्यसले गर्दा रिस्क टेकिङ बिहेभियर क्या, जोखिम मोल्न पनि तयार हुने, गर्भधारण गर्न तयार भइन्छन् कि त्यो अनहेल्दी सेक्स गरेर। किन भन्दा उसले अब नाइ भन, त्यसले युज छोड्छ कि, अर्को कुरा उसलाई सेफ्टी होइन, कुनै चिजहरू यो कन्डमहरू युज गरिदियो भने उसलाई मजा आउँदैन भनेको छ, ल मर, किनभने भोलिदेखि छोडिदिइहाल्छ मलाई भनेर यति गाह्रो तडब्या हुन्छ।
छोड्छ कि भन्ने।
तर पुरुषले यो कुरा बुझ्दैन, यसलाई यो समस्या हो, यसलाई मैले यसरी मिसयुज गर्नु हुँदैन भनेर बुझ्दैन। बुझिदिनु पर्ने त्यो पुरुषले।
पुरुषले बुझिदिनु पर्ने कुरा।
अझ झन् 18 वर्षभन्दा मुनिको छोरीहरूलाई त यो उनीहरूले त झन् अपराध हो यो गर्नु। 18 वर्षभन्दा मुनिको छोरीहरूलाई यस्तो व्यवहार गरिदिनु, जहाँ बोर्डर लाइन पर्सनालिटी छ, 18 वर्षभन्दा मुनि छ भने त उनीहरूलाई यति गाह्रो, तर केटाहरूले बुझ्दैन। यो
यो समस्या अहिले बढ्या हो कि सर पहिलेदेखि के हो? अहिले
पहिल्यैदेखि थियो, अहिले चाहिँ बढ्ने सम्भावना बढ्यो। किनभने अब कलेक्टिभिस्टिक कल्चर भन्छ क्या, समूहमा मजा लुटेर हामी होइनौँ हजुर, हामी गाउँमा, तर अहिलेको बच्चाहरू समूहमा इन्जोय गर्न सकेनन्, किनभने हजुरआमा छैनन् होइन, छुट्टा छुट्टै हजुरआमा गाउँमै छन्, बाबुआमा चारवटा तिनवटा कोठा लिएर बसिरहेछन्, उनीहरूको साथीसँगै प्रायः छैनन्, भयो भने त्यही स्कुल बिहान 8 बजीदेखि स्कुल बेलुकासम्म स्कुल, त्यही मोनोटोनस, त्यसो उसलाई चलायो।
हो सकेन हो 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 घर गयो मोबाइल चलायो।
त्यस कारण उनीहरूको पर्सनालिटी फर्मेसन क्या, व्यक्तित्व निर्माण हुनको लागि अब आधार नभएपछि इन्डिभिजुअलिस्टिक भन्छ कि एक्लै मजा लिनुपर्ने, तर वातावरण नभएको कारणले बच्चाहरू यो स्वभावहरू हुन्छ। अर्को एन्टी सोसल, केटाहरूमा बढी हुने समस्या, दुःख दिन उसको आधार मान्ने क्या, आपत पारिदिने, झुट बोल्ने, प्रपञ्च रच्ने, क्षणिक मात्रै हेर्ने।
भन चाहिँ अलिकति कस्तो रे
एन्टी सोसल भनेको उसलाई दुःख दिएर मात्रै ऊ खुसी हुने समस्या, अरूलाई दुःख दिएर, जस्तै झुट बोलिदिएर, पैसाहरू लटपट्याइदिएर, अत्याधिक आपत पारिदिएर, उसले कति सर्वस्व दिइसक्यो मलाई, तर मैले भने चाहिँ तैँले मलाई माया गर्दिनस्, ल भगवान् मसी म्यानिपुलेट, ए महा म्यानिपुलेट, म्यानिपुलेट त हामी नि गर्छौँ नि, यो चाहिँ महा म्यानिपुलेट, उसको घाटा आफ्नो फाइदाको लागि, त्यसलाई एन्टी सोसल पर्सनालिटी भन्छ।
अरूलाई दुःख दिएर। म्यानिपुलेट गर्ने सर। Anti social personality.
जस्तै कुट्न पनि पछि नपर्ने, हात हाल्न पनि पछि नपर्ने होइन, जे गर्न पनि उसलाई त्यो, विशेष गरी यस्तोलाई गुन्डाहरूले युज गर्छ, नेताहरूले युज गर्छ, यस्ता भाइहरूलाई, यस्तो बहिनीहरू, ए विशेष गरी भाइहरूमा हुन्छ यो चाहिँ एन्टी सोसल पर्सनालिटी डिसअर्डर, असामाजिक व्यक्तित्व विकार। यो समस्या हो, तर उसले बुझ्दैन कहाँ समस्या, समस्या हुन्छ अहिले भन्ने हुन्छ,
उसले चाहिँ आफ्नो स्ट्रेन्थ सोचिरहेको छ त्यसलाई।
यो स्ट्रेन्थ सोध्छ, उसलाई त्यो मजा आउँछ, थ्रिल मिल्छ होइन, गाँजा खोज्न जाँदा ट्याक ट्याक केटाहरूको आँखा बनाउँदा, त्यो प्रब्लम हो। एन्टी सोसल पर्सनालिटी डिसअर्डर भन्छ यसलाई। जब उसले के बुझ्छ, मलाई केही प्रब्लम छैन, इगोसिन्टोनिक र एलोप्लास्टिक भन्छ कि मलाई केही समस्या छैन, छ त तँलाई छ, आमा तिमी हो समस्या होइन, औषधि खान जाउँ, आमा औषधि खान जानुपर्छ नि भोलिदेखि भन्छ, आमालाई लाग्छ के भनिरहेको छ धर्म त भगवान् भन्ने हो। यो लक्षण सिम्टम बोक्या हो, तर केटाहरू बुझ्दैन।
है।
अनि अन्तिममा डिभोर्स भएपछि बुझ्छ, अन्तिममा घर खेत सकेपछि बुझ्छ, अन्तिममा जेल गएपछि बुझ्छ, तै पनि बुझ्दैन। कसले बुझाउने बिचरा उसलाई यो डिसअर्डर भने कसले बुझाइदिने?
यो चिज त झन् भनौँ न, जस्तै एन्जाइटीमा त ओभरअल मान्छे आफू
एन्जाइटी त सर कमेडी हो, एन्जाइटी जति कमेडी धरतीमा कुनै समस्या छैन।
कमेडी हो सर। यसमा बहस गरौँ त एकचोटि ल।
है,
एन्जाइटी किनकि अहिले भनौँ न, अहिले तिनजना भेट्यो भने दुईजनाले एन्जाइटी छ भन्छ क्या अहिले।
एकजना अलि बढी भयो, एकजना हो, तिनजना बराबर एकजना मनोपीडित हुँदैछ विश्व स्वास्थ्य सङ्गठनले भनेको।
एकजनामा एन्जाइटी।
यो 30मा पछि भन्न खोज्यो, अब अहिले होला जस्तो छ।
म त एन्सियस छु यार, मलाई त एन्जाइटी छ भने जस्तो।
बेचैन छ गाह्रो।
त्यो मान्छेले क्याजुअली भनिरहेछ कि उसलाई साँच्चीकै पीडा छ कि?
अब दुइटै हो, एउटा क्याजुअली भनिरहेछ कि होइन, तर क्लिनिकल्ली हिसाब गर्दा चाहिँ क्याजुअली भनेकोलाई क्लिनिकल्ली मानिँदैन।
मानिँदैन।
त्यो चाहिँ लक्षण DSM-5 र ICD-10 अथवा दुईवटा मध्ये कुनै एउटा डायग्नोस्टिक क्राइटेरियाहरू मिट खाएको र त्यसको टाइम ड्युरेसन पनि लामो भएको, पेनिक छ भने 1 महिनासम्म हुनु पर्यो, GAD भने ओभर जनरलाइज गर्ने, ओभर
सर एकचोटि यो एन्जाइटीको बारे चाहिँ ओभरअल कति थरी हुन्छ होइन?
मजा आइरहेछ नि।
एकदम मजा आइरहेको छ तपाईँलाई, मजा आइरहेको छ सुन्दाखेरि, केही इन्फर्मेटिभ भइरहेछ नि होइन?
के हो एन्जाइटी? जसले भनौँ न, म आफ्नै मेरो कुरा गर्दाखेरि मलाई 2012बाट सुरु भएको सर होइन, 2012बाट सुरु भएको, 14मा डायग्नोस भएको। किनकि 2012सम्म त मैले धेरैचोटि भन्छ कि मलाई नेपालमा साइकेट्रिस्ट हुन्छ पनि लाग्थ्यो।
मेरो प्रब्लम साइकेट्रिक प्रब्लम हो भने नि थाहा भएन भनौँ न।
त्यो पनि नेपालमा साइकेट्रिस्टै हुन्छ जस्तो लाग्दैन मलाई, किनकि मेरो परिवारमा कोहीले पनि मानसिक रोग लागेको छ साइकेट्रिस्ट जाउँ भन्ने या साथीभाइ वरिपरि त्यो एउटा अवेरनेस क्या सर, मेन्टल हेल्थ अवेरनेस थिएन। 14मा पुगेँ, 14मा 2 वर्षमा मैले भयोभरो शरीरको सबै टेस्ट गरेँ 14मा। अनि ए भाइ यो त अलिकति मानसिक हो कि साइकेट्रिस्ट जाऊ भने, ल नेपाल साइकेट्रिस्ट हुन्छ भनेर पाटनमा गएर साइकेट्रिस्ट देखाएँ।
बिचरा।
अनि तपाईँले भनेको जेनरल एन्जाइटी डिसअर्डर, त्यहाँबाट चाहिँ ल भन्ने जस्तो। अहिले पनि कतिजना मान्छेलाई थाहै छैन कि यो समस्या हो। अहिले ऊ अझ पीडितै छ, ऊ अझ हस्पिटल गइरहेछ, ब्लड दिइरहेछ।
कतिले त सोध्छ म यस्तै होला, यति गाह्रो, म यस्तै होला, सबैलाई यस्तै होला, मलाई यस्तै होला भन्छ।
म यस्तै होला,
अब बुझौँ एन्जाइटी।
एकचोटि सर विस्तृत रूपमा एन्जाइटीबाट बुझौँ के हो यो, मन बुझौँ ल, प्लिज मन बुझौँ ल।
सबभन्दा पहिला मन बुझौँ, एन्जाइटी बुझ्न मन बुझ्नु पर्यो। मन नर्मली दुईवटा बहस गर्छ। रेने डेकार्ट्सको थ्योरी अनुसार मन र शरीर दुईवटा हुन्छ हामीमा है।
ओके,
अब मन र शरीर दुईवटा फिचरमा, एउटा शरीर ज्यान, एउटा मन जुन चाहिँ अब के हो मन बुझाउँछु है त। नर्मली मन भनेको चाहिँ पहिला पहिला मन भनेको आत्मा भने, परमात्मा भने, के भने, कसो भने, अचेतन, फ्राइडले नै अचेतन भनेर ल्याए, फेरि अर्कोले कन्सियसनेस भनेर ल्याए। अहिले आएर साइकोलोजीले के भन्छ भने मन भनेको म कसरी सोध्छु मेरो बारेमा, अरूको बारेमा र यो दुनियाँको बारेमा। मेरो सोचले मेरो फिलिङ्स कस्तो ल्याउँछ, त्यो फिलिङ्स र सोचको कम्बिनेसनमा म व्यवहार के गर्छु, मेरो सोच्ने तरिका र मेरो भावनाको संयोजनले निम्त्याएको व्यवहारको समग्र रूप मन हो। मेरो यहाँ पनि हुँदैन मन, यहाँ पनि हुँदैन मन, कहाँ के नाभि साबी पनि भन्दैछन्, नाभिमा पनि हुँदैन मन, कहाँ के के कहाँ के हुन्छ, उता पनि हुँदैन, त्यता नि हुँदैन, के भने मन भनेको मेरो जिन्दगीमा हुन्छ, मेरो सोचमा, जिन्दगी भनेको मेरो पास्टमा हुन्छ, मेरो प्रेजेन्टमा हुन्छ, मेरो फ्युचरमा हुन्छ। मेरो मन म कसरी सोध्छु मुख्य कुरा हो। मन भनेकै कसरी बुझ्छु, पर्सिभ मात्रै भएन, म के रिजन दिइरहेको छु, कारण, म के पर्सिभ गरिरहेको छु, पर्सेप्सन, म के एटेन्सन दिइरहेको छु, चासो।
कुनै पनि कुरालाई कसरी पर्सिभ गरिरहेको छु भन्ने कुरा।
जस्तै अहिले मलाई एटेन्सन केमा भइरहेछ नि, क्यामेरामा अलिक कस्तो आइरहेको छ, एटेन्सन हो नि होइन, एटेन्सन दिइरहेको छु, चासो। तपाईँलाई बाल छैन क्यामेरा, किन तपाईँ प्र्याक्टिस राम्रो छ, के एटेन्सन यता छैन नि त, यता छ नि एटेन्सन भनेको। एटेन्सन भनेको चासो दिने एउटा मन, मनको एउटा कम्पोनेन्ट हो क्या। मनको कम्पोनेन्ट नर्मली तिनवटा हुन्छ, कग्नेसन, इमोसन र बिहेभियर। कग्नेसन भनेको लाटो हिसाबले बुझ्दा सोच, तर पनि बृहत कुरा हो फेरि कग्नेसन भनेको।
सोच।
सोचका हामीले के नर्मली बुझ्दा सोच हो कग्नेसन, तर संज्ञान भन्छ नेपालीमा। संज्ञान भनेको चाहिँ मिनिङ लाउने एउटा कग्नेसन। म कसरी मिनिङ लाउँछु, बाटोमा हिँड्ने बेला मेरो आफन्तले मलाई देख्यो, वास्तै देखे गरेन, साइड लाग्यो, के मिनिङ लाउनुहुन्छ तपाईँको आफन्तले तपाईँलाई देख्यो बाटोमा हिँड्दा, तर वास्तै नगरी साइड लाग्यो यार, के सोच्नुहुन्छ?
म जस्तो एन्सियस पर्सनालिटीले त ल अब हेप्यो कि कमजोर सोच्छ कि अब वास्ता गरेन कि भन्ने टाइपको।
मलाई कमजोर सोच के हो होइन, अब म के सोच्न सक्छु, के भएछ यो मान्छेलाई आज, केही प्रब्लम भएछ कि होइन, केही आज आपद नत्र मलाई किन नबोल्या त, केही नबोल्नुको पछाडि त ऊ कारण होला नि त, मैले त के गर्दै आएर त्यो सोच्या हुँदैन क्या।
उसमा चाहिँ समस्या छ कि भनेर जस्तो।
अनि जो अब अलिकति एमा के गरितिर मैले आफूमा बुझ्ने।
हामी जस्तो एन्सियस पीडित।
अनि जस्तै फोन गरेर चारचोटि उठाएन, एउटाले सोध्छ ए अब मलाई माया गर्दैन होला।
ओहो।
हामीले के सोच्छौँ र, हामीले के सोच्छौँ, चार्जमा राखेर कहाँ गएको चाहिँ क्या हो, चार्जमा होला सायद।
यसले मलाई हेपी, यसले मलाई चार्जमा होला।
जस्तै फेल भइयो, हामीले सोध्छौँ अब अर्कोचोटि राम्रो पढ्नुपर्छ। उसले सोध्छ म त खत्तम धरतीको बोझ, म कहाँ पास हुन्छु र, बुझ्नु है। जस्तै यसले रिजेक्ट गरी, यसले सोध्छ म त यो धरतीमा बाँच्न लायकै छुइनँ। अर्काले सोध्छ नाटक त्यसका पक सक्यो, बुझ्नु है। भनेको कुनै पनि कुरालाई कसरी हेर्ने होइन, भनेको ढङ्गले कि बेढङ्गले, पोजिटिभ कहिलेकाहीँ नेगेटिभ पनि सोच्नुपर्छ।
कसरी पोजिटिभ कि नेगेटिभ बेसिकली? हो र।
तिमी अप्सरा हौ, तिम्रो त जीवन अब मेरो लागि सबथोक, ल आऊ भनेर अनि बर्बाद बनाइदिए होइन, नेगेटिभ सोच्नुपर्छ त्यतिखेर, बुझ्नुभयो नि। पोजिटिभ र नेगेटिभ होइन, सिचुएसनल कि डिसफङ्सनल, परिस्थिति अनुसार सोच्यो कि सोचेन।
होइन कि क्या हो भन्ने टाइप।
परिस्थिति अनुसार नेगेटिभ सोच्नु पनि हेल्दी कुरा हो, परिस्थिति अनुसार पोजिटिभ सोच्नु पनि हेल्दी कुरा हो। परिस्थिति छैन भने पोजिटिभ सोच्नु पनि अनहेल्दी हो, परिस्थिति छैन भने नेगेटिभ सोच्नु पनि अनहेल्दी हो।
अनि कोही कोही हुन्छ जस्तो म जस्तो मान्छे होइन, अब मैले भने नि यो त
सबैमा म जस्तो नभन्नु, किनभने तपाईँको म त दाजुभाइको सम्बन्ध 3 वर्ष भइसक्यो, क्लाइन्टकै रूप, हामी दोस्तीकै रूप।
एकदम
तपाईँलाई एन्जाइटीको केही लक्षण बाहेक तपाईँ खत्रै मान्छे हो, मलाई थाहा छ क्या यो कुरा।
Thank you so much sir.
एन्जाइटीका केही लक्षण है, त्यो तपाईँको डिसअर्डर हो, तपाईँको प्रब्लम, तपाईँ मान्छे गलत पनि होइन त्यो कुरामा। तपाईँको एन्जाइटीका केही सिम्टम, म अहिले आधारसहित भनेको फुर्काएको होइन फेरि, एन्जाइटीको केही सिम्टममा तपाईँ प्रब्लम छ, नत्र तपाईँ खत्रै मान्छे हो।
छ।
किन हो मैले भन्ने कुरा होइन, तपाईँको लागि दुनियाँ लालायत भएर बसेका छन्, तपाईँलाई पनि आइडिया छैन त यो कुरा। भए पनि एकछिन हुन्छ, एकछिनपछि आए आफ्नो फेरि त्यो नेगेटिभ सोच्ने, बुझ्नु नि हो।
ए हो हो।
यो कुरा चाहिँ तपाईँले के बुझ्नु पऱ्यो, मेरो प्रब्लम प्रब्लम मात्रै हो, तर म त खत्रै हुँ, त्यो मेरो जिन्दगीको पार्ट हो एउटा प्रब्लम। मैले होलिस्टिक रूपमा हेर्नु हुँदैन त्यो पार्टलाई। मेरो जिन्दगीमा एउटा समस्या मेरा नि छन् नि, आमा कति छन् समस्या मेरा।
त्यही लाग्छ क्या मलाई, हुन्छ नि तपाईँले चाहिँ आफ्नो जीवनमा आउने समस्या, जस्तो तपाईँले यही अप्रोचको कुरा गर्नुभयो, जुनै पनि चिजलाई नजरले हेर्ने, जस्तो कि अब मै भन्छु कि किन मलाई अरूको थाहा छैन उहाँहरूले कसो सोच्नुहुन्छ। जस्तै मैले कुनै पनि चिज हेर्नु पऱ्यो, जस्तो कि यही फोनकै कुरा या के कुरामा सुरुमा नेगेटिभ चाहिँ पर्सपेक्टिभ पहिला आउँछ कि
सरर आउँछ, सरर उठ्ने बित्तिकै सरर र नेगेटिभ आउँछ।
के छ जिन्दगीमा, के नराम्रो भइरहेछ, अब के हुनेवाला छ,
हामीलाई उठ्ने बित्तिकै उठी मात्रै हुन्छ, के हो उठी, अब बुढा बच्चाहरू साइडमा हुन्छ नि, बच्चा ए के होला कसो होला त्यो पछि आउँछ, भएपछि आउँछ, भएछ भने पनि होइन होला भनेर आउँछ।
हो एक्ज्याक्टली। तर त्यो सोच चाहिँ सुरुमा नेगेटिभबाट सोच सुरु हुनेलाई चाहिँ के संज्ञा दिन्छ सर?
हो यो कुरा चाहिँ पहिला मन, म कसरी सोध्छु, म कसरी फिल गर्छु, म कसरी व्यवहार गर्छु पहिलादेखि अहिलेसम्म। नर्मल्ली फ्राइडको अनुसार त अब 9 महिनादेखि भन्नुहुन्छ उहाँले, अथवा कग्निटिभ साइकोलोजीका आधारमा चाहिँ अब कग्निसन राम्रोसँग फर्मेट भएका आधारले भनिन्छ भने अब मुख्य कुरो चाहिँ म कसरी सोध्छु, कुन कसरी निर्धारण हुन्छ, म कसरी सोच्ने भन्ने कुरा कसरी निर्धारण हुन्छ भन्दा एउटा निर्धारण हुने कुरा भने पास्ट एक्सपिरियन्स। म विगतमा कस्तो अनुभव गर्छुको आधारमा म अहिले सोध्छु, मेरो पास्ट एक्सपिरियन्स नै मैले अहिले सोच्ने आधार हुन्, याद है नै।
हो।
दोस्रो कुरा भनेको मेरो स्वभाव, म ढङ्ग के ढङ्ग, एटिट्युड र विशेष पर्सनालिटी, मेरो स्वभावले मलाई सोच्न यसरी सोच्ने कि त्यसरी सोच्ने निर्धारण गर्छ। अर्को कुरा मेरो कल्चर, मेरो कुन संस्कृति सभ्यतामा हुर्किएको छु त्यो आधारले निर्धारण गर्छ। अर्को कुरा निड, डिजायर र इच्छा आकाङ्क्षाहरू, मेरो इच्छा अनुसार मैले सोच्ने हो। अर्को माइन्डसेट, मैले जस्तो मनस्थिति बनाएँ त्यस्तै सोध्छु। मेरो माइन्डसेट अनहेल्दी छ भने मैले नहुने सोध्छु नि सोध्छु। अर्को मेन्टल कन्डिसन, म मानसिक रूपमा समस्यामा छु भने मलाई रमाइलो भयो भने म सक्दिनँ। मेन्टल कन्डिसन हुन्छ क्या, विशेष गरी डिसअर्डरहरू, मेन्टल कन्डिसन। अर्को महत्त्वपूर्ण सोच्ने आधारहरू चाहिँ मेरो नलेज, म कस्तो ज्ञान छ त्यही अनुसारले सोध्छु। अर्को इन्टेलिजेन्स, म जस्तो बुद्धि छ त्यही अनुसारले सोध्छु। अर्को लर्निङ, म जस्तो सिकेको छु त्यस अनुसार सोध्छु। अर्को कुरा भ्रम, म जस्तो भ्रम छु त्यही अनुसारले सोध्छु है। अर्को कुरा घटना परिघटनाले हेर्ने रिजनिङ क्या, मेरो रिजन लाउने जस्तै ढङ्गको रिजन छ भने त म बर्बाद भउनु पनि नर्मल कुरा हो नि त। यो कारणले भएँ, के भयो त, यो कारण हो, त्यस कारण म बर्बाद भएँ।
यो गरेको थिएँ, यो भयो भन्नेवाला।
यो बर्बाद हुनु सामान्य कुरा हो। त्यो बर्बाद हुँदा चाहिँ सामान्य छोड्दैन यार भन्नु हुने, तपाईँ बर्बाद हुँदा चाहिँ सामान्य भन्नु चाहिँ तपाईँलाई चाहिँ किन नहुने, को हो तपाईँ? मेरो भने जस्तो नहुनुलाई न नर्मल नमान्न चाहिँ कति अकड भयो केटाहरू, नसोच्नु के भयो त त्यो कुराले गर्दा, के नै हुने हो र? सकेसम्म नमरौँ, नमर्न चाहिँ पर्छ है। अनि अर्को कुरा सकेसम्म अभाव नहोस् अलिअलि, होइन भने हरेक कुरामा सामान्य तरिकाले जिउन सिक्ने। त्यो सुकुम्बासी बस्ने दाईहरू चाहिँ अनिखेर यसपालि असारमा पनि जाँदैछ त उनको त्यो के भन्छ त्यो खाँबो मजै लुटिरहेछ नि त, त्यत्रो छ तपाईँको अथा छ, किन मजा नलुट्या हो के भन्ने बढी भने मैले मजा लुट्नलाई हुने र नहुने निर्धारण गर्दैन, माइन्डसेट, मिनिङ, इन्टरप्रिटेसन, तर्क वितर्क अथवा घटना परिघटनालाई लेटिङ गो गर्न सक्ने क्षमता, मजा लुट्न सक्ने स्किल जुन बच्चामा थियो त्यही त्यो बच्चाको स्किल अहिलेसम्म ल्याउनु पऱ्यो क्या।
होइन, धेरै प्र्याक्टिकल कुरा हो यो त, भनौँ न। हो।
अहिले चाहिँ तपाईँ किन अर्को किन चाहियो त? बाँच्न न आयो दुनियाँ, बाँच्न सकेसम्म रमाइलो गर्न, रमाइलो गराउन, त्यो पनि ढङ्गले भए हुन्छ, नभए अर्को तरिका, ए त्यो भएन भने उ त्यो छैन। हिजो बेटा क्यामेरा चलाएको हामी हिजो आज कुराको असिस्टेन्ट डाइरेक्टर हो म सन्तोष सरको म असिस्टेन्ट हो।
सन्तोष सरकोमा
बेटा क्यामेरा यत्रो यत्रो गरेर क्यासेट चोइ चोइ त्यो हाम्रो एनटिभीमा विजय म्याम हुनुहुन्थ्यो, उहाँ सरस्वती म्याम हुनुहुन्थ्यो, जुई जुई गर्दा पनि भएकै थियो।
एडिट गर्दाखेरि
अहिले हेर्नु त यो लाइभ एडिटिङ रे, म त दिमाग एकछिन त चरर भयो, हेर्नु त अचम्म यहाँ भयो त एडिट भइसक्यो त्यहाँ अहिले भन्छ। त्यो हुँदा नि गाह्रै छ। भनेपछि त मान्छेले असहजतामा मजा लुट्न स्किलहरू डेभलप गर्ने कन्टेन्ट, तर होइन हरेक जिन्दगीका सबै अब एन्जाइटी एकछिन अब यी दुईवटा कुरालाई लिएर दुईवटा तनाव हुन्छ मान्छेलाई, चिन्ता।
यो चाहिँ एन्जाइटीको हकमा कि सबै पार्टमा एन्जाइटीको?
एउटा युस्ट्रेस भन्छ, युस्ट्रेस, EUSTRESS, healthy चिन्ता।
के हेल्थको चिन्ता,
हेल्दी चिन्ता, स्वस्थकर चिन्ता, राम्रो चिन्ता, चिन्तन भनौँ न नेपालीमा। अर्को हुन्छ अर्को डिस्ट्रेस भनेको अनहेल्दी चिन्ता।
प्रोग्रेसिभ चिन्ता,
त्यही चिन्ता है फेरि, त्यही छोरछोरीको चिन्ता, प्रगतिको चिन्ता, स्वास्थ्यको चिन्ता, होइन पर्फर्मेन्सको चिन्ता, के होला कसो होला, पैसाको चिन्ता, हेल्दी र अनहेल्दी दुइटा हुन्छ। ह्यान्स सेलीको अनुसार अथवा हाम्रो आमाकै अनुसार के उता थ्योरी ल्याउन आमाले भन्नुहुन्छ नि, होइन? अथवा बाले सिकायो, हाम्रो कल्चरले सिकायो, साथी हामी उहाँहरूलाई सिकाउँछौँ, उहाँहरूले हामीलाई सिकाउनुहुन्छ। हेल्दी र अनहेल्दी चिन्ता भन्छ। हेल्दी चिन्ता भनेको त्यही चिन्तामा समस्या समाधान गर्ने चिन्ता, होइन, केस सल्टाउने चिन्ता, खुसी रमाइलो गर्ने चिन्ता। जस्तै टेक्निकल्ली राम्रो छ कि छैन चिन्ता हो नि, तर टकटक सेटिङमा राख्नु चिन्ता ठिक छ। बच्चो के छ बिदा छ आज, के गर्दैछ, लड्लाई अथवा के होला है, अथवा रुगा लागेछ, चिसोको सिजन छ, अलिकति तातो बनाऊ है, हेल्दी चिन्ता। हरेक कुराको चिन्ता, मृत्यु होला पनि हेल्दी चिन्ता। ओए रुगा लाएर ग्रस्त भइसक्यो, निमोनिया भयो होला, होइन, हस्पिटल लानुपर्छ, हेल्दी चिन्ता। तर रुगा लाग्यो मर्ला, ए अनहेल्दी चिन्ता हो, रुगा लाग्दै मर्छ त बच्चो। अनि त्यसले मलाई फोन उठाएन, हेप्यो, हेप्यो हो त बिचरा, फोन नउठाइन। म त राम्रो मान्छेलाई किन हेप्छ र त्यसले बिचरा, त्यसले मैले हेप्यो भनेर सोचेको त्यसले थाहा भयो भने त्यसले कति नराम्रो मान्ला हामीलाई। यसलाई चाहिँ यति माया गर्छु, यसले मलाई हेप्यो भनेर सोच्यो त यार यो मान्छे कति खत्तम, यसले मलाई हेप्यो भन्ने हो त मैले कहाँ हेपेको छ र यसलाई भनेको त छैन नै।
त्यो अनहेल्दी।
सोच यदि तपाईँकोमा टाउकोमा रेकर्डर राखौँ, मेरोमा दुइटामा राखौँ, उसले इफ है रेकर्ड गरौँ अनि भोलिपल्ट सुनौला, त्यसले त्यो सुन्यो भने कति चित्त दुखाउला कि तपाईँले त्यसरी सोच्दैन।
उसले अर्कै सोचिरहेको छ फेरि है।
यी आमा कति राम्रो सोध्छ नि त, क्या नराम्रो सोच्ने हो र हामीलाई? हामी कतिलाई गजबका ज्ञानी असल ढङ्गका हो। के हो भने अनहेल्दी र हेल्दी चिन्ता चाहिँ हामीले छुट्याउने, स्याक्क हानिहाल्ने। मलाई गाह्रो भयो, ए गाह्रो भयो भने चाहिँ मैले के बुझिनँ अथवा के उल्टो बुझेँ, त्यसलाई सुल्टाउन चाहिँ तपाईँलाई के उसलाई उहाँलाई सिकाउन सक्ने, टेन्सन नलिन मिलिहाल्छ नि भन्ने।
त्यसको मिडियम चाहिँ, त्यसको वे चाहिँ कसरी हो? किनकि यो सुन्दाखेरि अन्त अब हुन्छ नि मजै आउँछ नि त, तर यहाँबाट छुटिसक्यो एक घन्टापछि फेरि त्यही चिजले हान्ने हो।
मजा आउँछ। सबभन्दा ध्यान दिनुपर्ने कुरा म कस्तो छु, म सेल्फ स्टिम डाउन भएको छु कि छुइनँ, आत्मबल कस्तो छ। आत्मबल कमजोर छ भने सुनुन्जेल मजा आउँछ, पछि गाह्रो हुन्छ।
पछि गाह्रो हुन्छ।
किन आत्मबल भने के, मलाई म स्वीकार्य छ कि छैन, म मजाको छु कि छैन, अर्काले मलाई भ्यालिड ठिकै नर्मल्ली गरेको छ भने अलिअलि डिभ्यालुएसन भन्छ, अलिअलि कि नराम्रो देख्यो भने केही फरक पर्दैन, समग्रमा त राम्रो देखाएको छ नि त उसले। अनि अर्को कुरा, म धरतीमा आएको मजा, म रमाइलो हो कि होइन, मैले मलाई सम्मान गर्छु कि गर्दिनँ, मैले अरूको सम्मानलाई स्वीकार्छु, म मेरो आत्मसम्मान कस्तो छले म कस्तो छु निर्धारण गर्छ। मैले मलाई आत्मसम्मानै गर्छु कि कमजोर बनाउँछु भने मैले मलाई त कहाँ राम्रो मान्न सक्छु त, मैले उसलाई राम्रो मान्न सक्दिनँ, एउटा कुरा। दोस्रो कुरा भनेको पर्सेप्सन, मैले अर्थ लाउँदा परिस्थितिलाई राम्रो आकलन गरेर अर्थ लाउँछु कि फिलिङ्सको बेसमा अर्थ लाउँछु। मलाई गाह्रो भयो त्यही भएर त्यसलाई अर्थ अर्कै कहाँ पायो त त्यस्तो, म जे फिल गर्छु त्यही फिलिङ्सको आधारमा अर्थ लाउन पाइन्छ त, त्यो त पितुर्के भइगयो नि। नै मेरो फिलिङ्सको आधारमा अर्थ लाउने होइन, मैले डेटाको आधारमा अर्थ लाउने विषयको, अथवा मेरो नलेजको आधारमा अर्थ लाउने। मलाई फिलिङ्स, मलाई दिक्क लाग्यो भन्दैमा त्यो खत्तम होइन नि त, मलाई दिक्क लाग्नु त अर्कै कुरा हो, त्यो नर्मल कुरा हो। दिक्क लाग्नु, दिक्क पछि त्यो रिस घृणा त्यो नर्मल कुरा, अझ त्यो गलत त्यो हुनै हुँदैन थियो, नसकेर हो है। अनि अर्को महत्त्वपूर्ण मेरो न्युरो ट्रान्समिटर कस्तो छ, मेरो मस्तिष्कको न्युरो ट्रान्समिटरले मलाई पीडा दिन हेल्प भूमिका खेल्छ। जस्तै गामा कस्तो छ, डर देखाउ, गामा गाम भनेको डर देखाउने,
ए डर देखाउनु चाहिँ गामाले हो।
त्यही भएर गामा मिलाएको छ त।
ए मेरो गामा अलिक बिग्रिएको रहेछ, मेरो गामा अलिक बिग्रिएको छ सर।
अर्को न्युरो ट्रान्समिटरमा सेरोटोनिन, सेरोटोनिन घटेको छ भने दिक्क लाग्दै जान्छ, नर्मल छ भने खुसी हुँदै आउँछ।
त्यो एन्जाइटीमा बढी हुन्छ, डिप्रेसनमा बढी हुन्छ त्यो चाहिँ?
डिप्रेसन अथवा खुसी हराउने समस्यामा गामा एन्जाइटीमा बढी हुन्छ होइन, गाबा भन्छ, गामा इम्युनोब्युट्रिक एसिड भन्छ।
गामा चाहिँ एन्जाइटीमा हुन्छ। ओके, गाबा
अनि अर्को डोपामिन एकदमै बढी छ भने खुसी बनाउनु, तर एकदम हाई छ भने चाहिँ पुरै भ्रम पारिन्छ।
खुसी बनाउने तत्त्व।
श्रीमतीलाई नि ओहो कहाँ गएर आयो कि क्या हो, तनाव दिन्छ, शङ्का गराइहाल्छ।
ए
अनि अथवा मलाई मार्न आउँदैछन् कि क्या हो, प्यारानोइड होइन, डिलुजन।
प्यारानोइड,
यो त प्यारानोइड भने चाहिँ मलाई हेप्छ क्या हो, मलाई युज गर्यो कि क्या हो, राम्रो कस्तो आज चडक्क परेछ भने चाहिँ ओहो चडक्क भने खत्तम बनायो कि क्या हो होइन, अथवा मलाई मिनिङ मिनिङ मिनिङ।
डिलुजन। यो कस्तो, यो कस्तो।
अनि जस्तै आज यो गरिदिनु न भने चाहिँ ओहो यो गरिदिनु भनेको मतलब धेरै मलाई युज गर्यो क्या यसले होइन, मलाई धेरै युज गर्यो होला यार यसले, प्यारानोइड। अथवा डिलुजन, डिलुजन भनेको ग्रान्डियोस, म त खत्रै हुँ जस्तो भ्रम हुन्छ एउटा,
त्यसमा बाइपोलर मेनियाक पनि छ त सर।
त्यो अर्को अहिले एकछिनमा बहस गरौँला होइन।
अलि कुरा गरौँ।
अनि अर्को महत्त्वपूर्ण समस्या भनेको चाहिँ यस्तो शङ्का लाग्छ, जस्तै उ त्यो दुईजना आयो भने ला अब मेरो कुरा काटे, म त खत्तम, आज हेरेर हाँस्यो भने त त्यो त आजै बर्बादै हुन्छ। जबकि हाँस्नु त झन् राम्रो कुरा गर्ने हो नि त, हाँस्दा बर्बाद, उसले मिनिङ लाग्यो क्या।
उसलाई हेरेर हाँस्नु नि बर्बाद भयो, हजुरले कतिजना यस्तो हजुर काउन्सिलिङमा भेट्नु भएको छ यस्तो मान्छेहरू?
अब यो प्यारानोइड हुने त नर्मली कम आउँछन्, किनभने कहाँ मलाई समस्या छ, मेरो कुरा काटेर चाहिँ मलाई समस्या छ, मलाई कहाँ भन्नु।
तपाईँकोमा एउटा एकदम सोध्छु है, मलाई एकदम जटिल समस्या को चाहिँ कस्तो खाले जटिल समस्या लिएर चाहिँ काउन्सिलिङमा आएको छ हजुरकोमा?
जटिल समस्या भन्न चाहिँ मिल्दैन हामीले, होइन होइन होइन, त्यसलाई जटिल भन्न मिल्दैन, त्यसलाई नामै दिन मिल्छ क्या, बुझ्नु है?
भन्न मिल्छ भने मिल्दैन, तर नामै दिनु मिल्छ।
समस्या जटिल भन्न मिल्दैन, जटिल भनिँदैनौँ हामी, किन त्यो जटिल कसरी भन्नु, त्यो त नामै छ नि त्यसको।
किन म हजुरकै क्लास लिँदाखेरि एउटा अब उहाँले त नाम त नभन्दा थाहा हुन्न, एउटा आर्मी दाई आउनुहुन्थ्यो नि त, आर्मी दाई आउनुहुन्थ्यो एउटा, उहाँको डर चाहिँ के भन्थ्यो ड्युटीमा बस्दा बस्दा गोली भटट्टै हानिदिन्छु कि भन्ने डर क्या।
के अरे ओके, हान्छु कि भन्ने बिचरा। अनि अब सिनियरलाई भनौँ अब गोली बन्दुक दिँदैनन्, अब ला त ए क्वेसन मार्क आइहाल्छ, भोलि उहाँ मिसनमा जानुपर्छ, पैसा आउँदैन, ला नभनौँ हानौँ हानौँ आइसक्यो।
अब दिँदैन। त्यसलाई के ओसिडी भन्छ सर?
ओसिडी हो, ओसिडी।
ओसिडी भन्छ।
अनि हान हान भन्छ, अथवा किनभने हान ला भन्छु कि क्या हो ल हान्छु कि भन्ने डर।
उसलाई कन्ट्रोल छैन, हानिहाल्छु कि भन्ने।
अनि त्यसपछि फेरि आर्मी हस्पिटल जाउँ, ए के रे के रे अनि बन्दुक हान्छु जस्तो हान्छु ला खाइस् भनेपछि फेरि बर्बाद होला भन्ने भनेको छैन।
आर्मी भएर गोली चलाइदिने, निकालिदियो।
जब उसले ओसिडी अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने बुझेपछि थ्यात्तेरी केही न कामको लुते समस्या रहेछ भन्ने बुझेर मलाई एक्सेप्ट गर्न सजिलो भयो।
कम्पल्सिभ डिसअर्डर।
अब यो एन्जाइटीमा युस्ट्रेस र डिस्ट्रेस भन्छ। युस्ट्रेस भयो भने चाहिँ मजा, आनन्द, ढुक्क, शान्ति, सजिलो। डिस्ट्रेस भयो भने चाहिँ अब एन्जाइटीका लक्षण। अब एन्जाइटी भनेको के हो बुझौँ।
एन्जाइटीलाई सुरु भयो।
एन्जाइटी भनेको गलत तरिकाले चिन्ता गर्नु नै एन्जाइटी हो। छोटो मिठो भाषामा नहुने चिन्ता गर्नु, केही छैन र पनि उसलाई चाहिँ उधुम चिन्ता छ, यत्रो छ स्टिमुलस भनेको उत्तेजना अथवा त्यो परिस्थिति, चिन्ता यत्रो भयो क्या उसलाई, जबकि हेर्दा कसैले नि पत्याउँदैन
अरूले हेर्दा किन चिन्ता गरेर यसले यस्तो कुरा भनेर।
किन चिन्ता गरेर, अथवा यो चिन्ता गर्ने यत्रो आधारै छैन, अनि अरूले नि पत्याउँदैन, कहिलेकाहीँ आफूलाई नि यति साह्रो त होइन हो, कति लिइरहेछ जस्तो लाग्छ होइन। अर्को डेटा एनालाइसिस गर्छौँ नि स्ट्याटिस्टिकल्ली, विशेष गरी टेस्टहरू गर्दा, भनेको साइकोलोजिकल टेस्ट गर्दा पनि केही आउँदैन, ए चिन्तै मात्रै आउँछ, केही त छैन, परिस्थितिहरू गजब छ, फेरि उसको सिचुएसन ठिक छ, चिन्ता बढाएको छ। अनि डेभिएन्स भन्छ क्या, यसो कल्चरल्ली अथवा स्ट्याटिस्टिकली हेर्दा पनि यो मान्छेको चिन्तामा मात्रै समस्या हो, नत्र मुटु लिएर जाँदाखेरि मानसिक औषधि दिएर पठाउँछ त यार कसैले, मुटु छ र आज हार्ट एट्याक मर्छु भन्छ त, ए मर्छु टेस्ट ठिकै छ, मानसिक भन्दा यो भएको त्यसले लाटो हिसाबले बुझ्नु पर्दैन, मुटु लिएर गएँ मानसिक दिमागको औषधि दिइरहेछ
डर किन त्यस्तो रियल हुन्छ सर?
होइन। डर रियल भएको होइन, मिनिङ रियल मान्दा त्यो मिनिङको एफेक्ट हो क्या डर।
त्यो बिलिफ सिस्टम भनौँ न, एउटा एन्जाइटी पीडितको बिलिफ सिस्टम चाहिँ बच्चैदेखि सेट भएको हुन्छ।
कसैको बच्चादेखि हुन्छ, कसैको पछि आएर हुन्छ, कसैको रक्सी खाइदिएर हुन्छ, कसैको गाँजा खाइदिएर हुन्छ, कसैको जेनेटिक हुन्छ, बायोसाइकोसोसल भन्छ। मजा आइरहेछ नि होइन?
मजा आइरहेछ, मजा आइरहेछ।
बायोसाइकोसोसल भनेको चाहिँ बायोलोजिकल हो भने कि त ऊ जेनेटिकल्ली त्यस्तो बुवाको पुर्खाको आधारमा होइन, उसको न्युरो ट्रान्समिटर हो भने मस्तिष्कको न्युरोकेमिकलको डिसफङ्सन हो, हर्मोनल हो भने कुनै कुनै हर्मोनको डिसफङ्सन हो, जस्तो थाइरोइडहरूमा समस्या आयो भने अरू हर्मोनहरूमा हो, कोर्टिसोल हर्मोनहरू, अथवा उसको फुड खाएर केही ब्रेनमा टक्सिक कुरा पठाएको छ, नहुने कुरा पठाएको छ भने त्यसको कारणले हो, ड्रग छ भने त्यसको कारणले हो, अथवा यो प्रिफ्रन्टल कर्टेक्सहरू, यो हाइपोथालामस थालामसहरू, यी विभिन्न मस्तिष्कका फङ्सन छ, त्यसको समस्या हो भने त्यतातिर कज मानिन्छ।
उसको खानदानमा त्यस्तो के हुनु पऱ्यो होइन?
अनि नर्भस सिस्टम अब सेन्ट्रल के के जुन छ नि नर्भस सिस्टमहरू, त्यसले भने नर्भस सिस्टमको खेलो भनिन्छ बायोमा, कारणमा एउटा मात्रै कारण हुँदैन नि, फेरि खालि कारण बुझ्दा जेनेटिक भन्छ न, त्यो मात्रै कहाँ हुन्छ त, अरू कुरा होइन र भनिन्छ। यो बायो जस्तै अर्को साइकोलोजिकल कज हुन्छ। साइकोलोजिकल बायोलोजिकल ठिक छ या एक ठाउँमा छ, साइकोलोजिकल कज भने सेल्फ स्टिम डाउन छ भने त्यतिकै एन्जाइटी भइदिन्छ, अनिखेर मिनिङ नहुने नहुने लगाइदिन्छ धेरै। सिबिटीले के भन्छ भने, र त्यो हो पनि भने, उसको मिनिङै त्यस्तो डरलाग्दो छ अनि डर भइहाल्छ नि त्यस्तो। अब आजै हार्ट एट्याक हुन्छ भनेर सोचेपछि को डराउँदैन हौ यो धरतीमा? मलाई आज हार्ट एट्याक हुन्छ सोचेपछि मलाई गाह्रो हुँदैन नि, बुझ्नु नि। अनि तर हार्ट एट्याक हुने आधार नभई किन सोचिदियो उसले? हो त्यसमा हामी त त्यसलाई के सोध्छमा जान्दैनौँ, मतलब हुँदैन, किन सोचेछ यसले, नहुने कुरामा सोच्यो त किन सोच्यो हो त, किनमा जान्छौँ हामी। तपाईँ चाहिँ केमा जानुहुन्छ? हार्ट एट्याक, मेरो हार्ट
What if वाला ठहर हो सर।
त्यो पनि हो, त्यो मात्रै होइन है, मजा आइरहेछ है, त्यो पनि हो फेरि। अब जस्तै कग्निटिभ डिस्टर्सन
अलिअलि यता पोला पोला जस्तो भयो, ओहो हो कि के हो, हो कि हो, ल गयो गयो गयो।
पोला पोला मतलब यत्रोलाई यत्रो बनाउने हो, अथवा यत्रो छ भने यत्रो बनाउँछ है, यस्तो राम्रो छ देख्दैन, यत्रो देख्छ हो भने आमा यत्रो राम्रो छ यार, दुनियाँ हेर्दा वाह छ, तर उसलाई मतलब होइन यत्रो छ जस्तो लाग्छ, अथवा समस्या यत्रो छ यत्रो देख्छ।
अँ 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 त्यसलाई कोट्याएर बस्यो फेरि।
उसलाई यसको आधारमा उसको कसरी सोध्छमा विशेष गरी क्याटास्ट्रोफाइजिङ अघि भने जस्तो हरेक कुरालाई वर्स्टमा मात्रै हेर्न खोज्छ।
क्याटास्ट्रोफाइजिङ।
हे तेरि कि यति भने यति हो नि, उसले यति बुझिदियो क्या उसले।
अँ
जस्तै अघि जोडिँदा फोन नउठाउनु इक्वल टु फोन नउठाउनु मात्रै हो, उसले हेपेको बुझिदियो।
उठाउनु। अँ
चिसिक्क हुनु मतलब चिसिक्क हुनु मात्रै हो, उसले हृदयघात बुझिदियो। हाई रिप्लाई नदिनु मतलब हाई रिप्लाई नदिए मात्रै हो, अब त्यसले के बुझ्यो, अब त त्यसले मलाई छोडेर जान्छ बुझिदियो। भनेपछि अन्तिममा कुरो रहेछ मिनिङको कुरो रहेछ, म कसरी अर्थ लाउँछु, मेरो अर्थले मलाई तडपाउने कि नतडपाउने निर्धारण गर्छ। अनि हामीले कसरी अर्थ लाउनेमा पनि यसले यसरी अर्थ नलाउन सक्दैन जस्तो लाग्छ क्या, यस्तो यस्तो अर्थ नलाए हुन्थ्यो नि, तर सक्दैन। त्यसकारण हामी के सिकाउँछौँ, यसरी सकिन्छ भनेर स्किल सिकाउने हो सिबिटीमा।
त्यो चाहिँ सिबिटीबाट सिकाइन्छ।
यसरी ए यसले अर्थ लाउन सक्दैन, ढुक्क हो, एकछिन सुनुन्जेल मजा आउँछ उसलाई, भिडियो हेर्दा आनन्द आउँछ, क्लास बस्दा आनन्द आउँछ, तर अन्तिममा के लाग्छ भने उसले यो अर्थ लाउन सक्दैन।
घर।
किन यो हेल्दी अर्थ लाउन सक्दैन? किन बायोसाइकोसोसल, एक त ब्रेन केमिस्ट्रीले उसलाई अर्थ लाउन दिँदैन, अर्को कुरा उसको सोच्ने नजरियाले नै उसलाई अर्थ लाउन दिँदैन, सही अर्थ लाउन दिँदैन, नहुने अर्थ लाउँछ लाउँछ लाउँछ। जस्तै अब अघि कग्निटिभ डिस्टर्सनमा उसको स्वभाव, उसको सोच्ने तरिका क्याटास्ट्रोफाइजिङ तरिकाको छ, तिललाई पहाड मात्रै बनाउँछ भने उसले पहाडलाई तिल बनाउन सक्दैन। अहिले तिललाई तिल मात्रै बनाउन भनेको तै पनि सक्दैन, तिललाई पहाड बनाउँछ बनाउँछ। हामी पहाडलाई पनि तिल बनाउँछौँ हेल्दी पर्सनहरू हामी, मतलब सबै सबै सजिला। तपाईँ पनि कति कुरामा त तपाईँ खत्रै होइन र एन्जाइटी, केही एन्जाइटी बाहेक, तपाईँलाई हेल्थ एन्जाइटी बाहेक र निन्द्राको चिन्ता बाहेक अरू कुरामा त खत्रै होइन र, याद गर्नु।
हो।
त्यस कारण तपाईँ यत्रो समस्या लिएर लिएर जिन्दगीसँग नटाँस्नु न, आफ्नो क्षमता, आफ्नो भविष्य, आफ्नो परिवार सबैसँग टाँसेर बिग्रिया हो। समस्या is to समस्या, एन्जाइटी मात्रै छ मलाई, अरू त मेरो खत्रै छ भन्न किन कसले रोक्या र? होइन, मलाई एन्जाइटी छ त्यो कुरा मलाई ठिक छ, मलाई स्वीकार्य छ। ग्यास्ट्राइटिक हुँदा चाहिँ स्वीकार्ने, मोटे मोटे हुँदा चाहिँ हामी स्वीकार्ने, अनि यता एन्जाइटी स्वीकार्नलाई चाहिँ के को आइतबार हो? एन्जाइटीलाई स्वीकार्ने र मलाई एन्जाइटी छ बेला बेला टुच्च टुच्च दुःख दिन्छ कि त त्यति बेलामा इमर्जेन्सी सपोर्ट लिन्छु म, विशेष गरी बेन्जो चलाउनु दिएको छ भने जतिखेर बेन्जो खाने पनि होइन फेरि, किनभने स्किल सिक्नु नि छ। होइन भने कग्निटिभ एक्सेप्टेन्सहरू स्किलहरू, कग्निटिभ बिहेभियरल थेरापीको कग्निटिभ रिस्ट्रक्चरिङ स्किलहरू, बिहेभियरल मोडिफिकेसन स्किलहरू सिक्छु अथवा प्र्याक्टिस गर्छु भन्ने हो। अघि मैले जोडेको क्याटास्ट्रोफाइजिङ सोच्ने तरिका छ भने त त्यसले तिललाई पहाड नबनाउनै सक्दैन नि, त्यो स्किल सिकाइदिने। अर्को जर्नलाइजेसन, कुनै घटना परिघटनालाई लिएर खालि अब मेरो जिन्दगीमा त्यही हुन्छ सोचिनुलाई जर्नलाइजेसन भन्छ। त्यो पनि ओभर जर्नलाइजेसन, कुन त्यहाँ त्यो ला मेरो डिस्टर्सनको अर्को फिचर है एन्जाइटीमा
यो अर्को सेकेन्ड पार्ट भयो एन्जाइटीको, अर्को। ओके, जेनरल एन्जाइटी डिसअर्डर।
जर्नलाइज गर्छ क्या। जस्तै त्यो भयो ला मेलाई हुन्छ कि, अस्ति अस्ति मलाई भयो ला अब पनि हुन्छ कि,
जस्तो उसको रोग उसले सुनायो, यो मलाई नि हुन्छ कि, ए
लामा यो भगवान् त्यसो भन्नु भए त म जति एन्जाइटी पीडित धरतीमा को होला अनि होइन भन्नु त।
त्यो लिङ्क गर्ने बानी।
मैले कति व्यक्ति भेटेँ होला एन्जाइटी पीडित, आमा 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 साइकेट्रिस्टले कति भेट्नु होला, ए एन्जाइटी खै त हामीलाई लिङ्क हुँदैन त, किनभने त्यो लिङ्क गर्नै हुँदैन भने ढुक्क छ हामी, किन गरेर बस्या त, नगर्ने नि।
तर हामी जस्तो पीडितले चाहिँ लिङ्क गरिहाल्यो।
गरिहाल्छ। अनि नगर्ने एउटा, अनि फेरि यस्तो हुन्छ, नगर्ने भन्दा नगर्न सिक्ने सामान्य एन्जाइटी, नगर्ने भन्दा कहिले नगर्न सिक्ने कहिले नगर्न नसक्ने मध्यम एन्जाइटी, नगर्न भन्दा नगर्नै नसक्ने भने चाहिँ अलिक पीडा दिने एन्जाइटी।
अँ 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 अँ
बुझ्ने कुरा हो, त्यसरी बुझ्ने। अनि एन्जाइटी भनेको यति सामान्य समस्या, त्यो सामान्य समस्याको असामान्य तडपाई, तडपाईको आधार मिनिङ, यत्तिकै तडपाई होइन नि फेरि त ढुक्क हुन्न, यति मिनिङ नलाई मिनिङ नलाई कोही तडपाई खाए अहिलेसम्म?
उसलाई त बवन्डर हो नि त्यो त। छैन छैन छैन।
जस्तै ढुक्क भनेपछि कि तडपाई होइन नि, ढुक्क ओइ के हो आजै अन्तिम लास हुँदैछ कि तेरो भनेपछि कति तडपिन्छ। जस्तै फोन उठाएन, यामा भोलिदेखि त अब कसरी फेस गर्ने, ल नि त फोन नउठाउँदा कसरी फेस गर्ने, अथवा फोन नउठाउँदा पख त्यसलाई भन्छ त कसैले।
अँ अँ अँ
जस्तै मानव आज मानव अलिकति नानी पैसा दिन्न मलाई यसो दिएन ए भन्ने त बिचरा दिएन, सकि त गयो, थिएन होला दिएन, दिन मन लागेन दिएन, अथवा ठिक छ भोलि देला नि त, अथवा उसो यसो ए लट्ठै छ कहाँ दिन्छ ऊ, पैसा भने चाहिँ चुइया चाहिँ दिँदैन, पाइगयो त त्यो भन्नु।
अँ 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 त त्यसबाट नतडपिने।
ऊ तडपिनु त मिनिङ लाएर तडपिने हो, मिनिङ लाएन भने तडपिनु नि पर्दैन। अब कोही कोही बाइपोलरहरू छन् नि, बाइपोलरहरूले
बाइपोलर पनि के हो एकचोटि बुझाइदिनु सबलाई।
एन्जाइटी, अहिले एन्जाइटी पछि यस्तो व्यवहार गर्छन् जसले तडपारै छोड्छ, त्यस्तो बिहेभियर गर्छन्, रिस्क लिने बिहेभियर गर्छन्।
ए, एन्जाइटी पछि, ल। बाइपोलरको बिरामीहरूले चाहिँ।
त्यस्तो त्यो बिहेभियर नगर्नै सक्दैनन् है। जस्तै अब कोही कोहीको एन्जाइटीको हकमा अर्को अल अर नथिङ थिङ्किङ, एकैछिनमा सबै ठिक छ जस्तो लाग्ने, एकछिनमा सबै सिद्धिया जस्तो लाग्ने। अर्को what if, अघि हजुरले भनेको ला अब के होला, ल के थाहा के होला, कसैलाई त थाहा छैन के होला के होला, तर उसले त्यो अनसर्टेनिटीलाई स्वीकारे भएन।
What if होला।
अब के होलालाई त जे होला मिलाउला हो नि त, नमिले सहौँला, नसहे स्वीकारौँला, नभए छोडिदिउँला, नभए अर्को गरौँला, नभए मेरो नराम्रो भयो होला, त्यति बेला म मेरो अलिकति मेरो घाटा होला, भइ त गयो के भयो त नि।
What इफमा चाहिँ I think worst case scenario नै सोचिन्छ नि सर है।
वर्स्ट केस सिनारियो सोचिन्छ, जब कि त्यो वर्स्ट सोच्नु पर्दैन उसले। अर्को माइन्ड रिडिङ, यसले मलाई खतमै सोच्यो कि क्या हो, ल बिचरा आयो हेऱ्यो, हेर्दा राम्रो सोच्यो नि, के भयो के गर्दै आएर न। खतम सोच्नेहरूलाई त बाल छैन। जस्तै कसैले हामीलाई खतम सोच्छौँ नि, हामीले खतम सोच्यो भने उसलाई त बाल मतलबै छैन नि, खतम सोच्यो नि त त्यो नेता सेता गर्दा मतलब छ त उनीहरूलाई हो, अथवा केही भयो भने मतलबै छैन नि। तर उसलाई चाहिँ लाग्छ केही नभने उसलाई लाग्छ कि खतम सोच्यो, अथवा यति मात्रै भन्यो भने यति बुझिदिन्छ उसले, त्यसलाई भन्छ माइन्ड रिडिङ। भनेपछि यसले मलाई के सोचेको थाहा छैन, तैपनि मलाई लाग्छ कि यसले मलाई खतमै सोच्यो है।
यसले बहुत तडपाउँछ सर यो कुराले।
आमा माइन्ड रिडिङले त अथवा मलाई त्यो सोच्यो होला यो सोच्यो होला, दिन राति 11 बजाउँछ त्यसको निष्कर्ष निकाल्न, 11 बजेपछि ल ठिकै स्वीकार्छ, सोचेन त्यही नाते सोचेन सोचोस् भन्न एकछिनपछि 1-2 मिनटको खेल हो, अथवा राम्रो सोध्छ मलाई म त्यसमा उसले त चुकुल लाई सोध्छ हो भने आमाले खाजा खुवाउनु बोलाउँदा नि आमा मलाई आज खाने मन छैन सोच्न पुगेको छैन नि त, अथवा त्यसको मिनिङ राम्रोसँग आइसकेको छैन नि त।
दिनभरि सोधिदिन्छ सर यस्तो मान्छेले। उसलाई चित्त बुझ्ने मिनिङ आएको छैन।
त्यो मिनिङ नै कग्नेसन हो क्या। उसले चित्त बुझाउन सिक्न टाइम लाग्यो, त्यो टाइम लाग्नुको बिचमा तडप्यो, जब कि त्यो त्यति तडपाउनु त 2 मिनटको खेल, ए है 2 सेकेन्ड 5 सेकेन्डमा नि ए चित्त दुख्यो ल ल ठिकै छ सक्यो भने त, अथवा होइन होला, अथवा चित्त दुख्यो भने भोलि मिलाइहाल्छु नि, अथवा चित्त दुखोस् ल जा त्यो के भन्छ त्यसको किन चित्त दुख्यो मेरो कारण, चित्त दुख्नै हुँदैन, यत्रो गरेको छु मैले चाहिँ त्यसले त्यो थाङ्ना कुरामा चित्त दुख्ने सकितको।
तडप्यो।
अर्को कुरा यो विषयमा बुझ्नै छैन मलाई, के सोच्नै छैन। अर्को कुरा ल ठिक छ नि त, यसो हिसाब लाउँ के रहेछ, अथवा सोध्यो भने यस्तो यस्तो भएको थियो के सोच्यो होला त्यसले भनिदिनु नि त साथी भन्दा ए सोच्यो होला ए ल ल ओके सेयर गरेँ नि भयो। अर्को कुरा त्यसैलाई सोध्यो भएन, सर्वे गरौँ न, तैँले चित्त दुखाइस् छैन भने सकियो त, छैन त भन्यो मुखले भनेको कि किन परेन भनेको मतलब मिनिङ कसरी मिलाउने, धरतीमा मिनिङ मिलाउन सिक्यो भने जस्तो सुकै गाह्रोमा नि एडप्ट हुनसक्छ, टिक्न सक्छ, घुलमिल हुनसक्छ, रहन सक्छ र सजिलो जिन्दगी जिउन सक्छ। मिनिङ मिलाउन सिकेन भने नि जस्तो सुकै सजिलो अवस्थामा नि तडपेरै बस्छ। त्यस कारणले त्यो माइन्ड रिडिङ कम गर्न होइन है मैले बुझेको मिलेन भन्न सिक्ने, आफूलाई गाली गर्नु पऱ्यो नि, है केही नै नभएको तडपिन्छस् यो सिबिटीला भन्नु पऱ्यो नि आफूलाई, अथवा यो मेरो माइन्ड रिडिङ हो भन्नु, नाम दिनु पऱ्यो आफ्नो सोचको। अथवा अर्को छ अनफेयर कम्पेयर, तुलना गर्ने। कसैको प्रगति हुनु त राम्रो कुरा हो नि, कस्तो राम्रो कुरा, म किन तडपिनु? मेरो प्रगति र दुर्गति महत्त्वपूर्ण कुरा होइन नि त। म त हेर्दा नि त ए प्रगति भएको हेर्दा मजा आएन, त्यसबाट सिकिएन, अलिअलि ट्राई गरेँ भइगयो। प्रगति नै किन हुनु पर्यो, यही हो प्रगति भन्न सिक्ने हो। यो प्रगति हो नि, याद गर्नु नि, ठुलो प्रगति हो। आमा 10 लाख बसी मलाई एकछिन हेल्दी चिन्ता भयो, 10 लाख ओहो। अनि यसो सोचेँ, मिडिया हो नि त, मिडिया पनि फेरि के भन्छ यो रङ्गकर्मी हुन्, कमेडी छ, रमाइलो छ, आफ्नो त मेन्टल हेल्थ मात्रै हो नि त। मेरो चाहिँ अलिक किनभने मेन्टल हेल्थ प्रब्लम थोरै हुन्छ, त्यही भएर 1 लाख पुग्यो मेरो युट्युब, बुझिँ नि त, 1 लाख पुग्नुलाई है। अनि अर्को कुरा फेसबुकमा त 3 लाख, 3 लाख।
युट्युबमा फेसबुकमा 3 लाख।
अनि त्यो त्यसरी स्वीकार्ने हो नि त। 3 तला घर बनायो भने त गहना बनायो खाजा जाने हो नि त छतमा। ए एक तला मेरो जलेर तडपिने हो त, त्यो लट्ठु हो नि त त्यो तडपिने त। किन जल्नु त? दुनियाँ जलाएन, म पनि जल्नु हुँदैन। त्यो सुकुम्बासी बस्ती पारीको घर हेरेर गुवा गरेर रोएर बस्छ नि त, छैनन् नि सर, छैनन् नि। रमाइलो, अझ हेल्प गर्न जान्छन् आफू, ए स्वीकार। त्यो चाहिँ जलेर पुरै पोलेर भनेपछि अनहेल्दी चिन्ता बुझ्ने, हामी मिठो एन्जाइटी
यो पनि एन्जाइटीमै पर्छ सर। ए
है, मिठो।
यो त सामान्यतया एउटा ह्युमन नेचर, एउटा ह्युमन
ह्युमन नेचरमा पनि तिनै डिसअर्डर चाहिँ टाइमसम्म तडप्यो भने, जस्तो 6 महिना तडपियो र त्यो लामो छ भने 6 महिना
कसैले 6 तला घर बनायो 6 महिना तडप्यो भने त्यसो एन्जाइटी हो।
अनि अर्को के भन्छ फर्च्युन टेलिङ,
त्यो भनेको चाहिँ
मेरो भाग्य खतमै हुन्छ कि क्या हो, भविष्य ल भगवान्, कसलाई के थाहा कसको भविष्य। त्यही पनि नर्मल्ली ठिकै गर्नेको ठिकै हुन्छ नि भविष्य। कहिलेकाहीँ ठिक गर्दा नठिक हुनु सामान्य कुरा हो, कहिलेकाहीँ नठिक गर्नेको पनि ठिक हुन्छ भविष्य। कसैको ठिक गर्दा पनि नहुन, जेसुकै होस् क्या भविष्यको विषय। नर्मल्ली मान्छेले जे जे व्यवहार गरेका छन् त्यही व्यवहार अहिले गर्ने हो, त्यति गर्ने हो र त्यसमा मजा लुट्ने हो, दङ्ग पर्ने हो, फुर्ती।
मृत्युसँग डराउने एन्जाइटी चाहिँ के एन्जाइटी हो सर?
त्यो पनि प्यानिक। अब अहिले घबराहट छ, अहिले अझै मृत्यु जस्तो हुन्छ र त्यस्तै फिल आउँछ भने प्यानिक डिसअर्डर हो भने त मृत्युको अब रोगका कारणले डर लाग्छ भने हेल्थ एन्जाइटी हो भने मृत्यु मात्रैकोसँग डराउनु चाहिँ एक्जिस्टेन्सियल एन्जाइटी, मरिन्छ कि, अथवा जनरलाइज एन्जाइटी डिसअर्डर, ला यो धरतीमा बाँचेन भने त बर्बाद छ भने म आफै मरिँदैन तर कालगतिले मरे त बाल के गर्नु त नि, अनि ला छोरछोरीको के होला, मर्नेको छोरछोरीकै हुर्काए छैनन्, नर्मल लिनु पऱ्यो क्या कुरालाई अब फर्च्युन टेलिङ भनेको भाग्य क्या, मेरो भाग्य के होला, कसो होला, यो होला, त्यो होला, भाग्यका कुरा गरे।
Panic disorder, health anxiety है।
एक त भाग्य कसैको न भाग्य मानिन्छ, कोही न कोही अभागी छ, कोही पनि न भाग्य मान्छन् न अभागी छन्। भाग्यको बहसको विषय हो भाग्य भन्ने कुरा। भाग्य भनेको यसो कुन चाहिँले ल्याइदियो कुन कुन कोहीले पुर्खाले एउटा शब्द, त्यसैमा मान्छे अल्झेर बसेको छ। भाग्य के त्यो कुकुरको भाग्य छ कि छैन भन्ने कसरी थाहा पाउने? ल एउटा मान्छे यहाँ लटपटेर बसिरहेको थियो, म्याथको ट्युसन पढाउँथ्यो, आर्थिक पनि धेरै थिएन, डिबीको लट्री पऱ्यो, भाग्यमानी कि अभागी?
अब सरसरी त भाग्यमानी।
अनि भाग्य उहाँ पुगेर खुट्टो काट्नु पऱ्यो त्यो ट्रेनमा च्यापेर, भाग्यमानी कि अभागी?
त्यो त अभागी
भने चाहिँ त्यही मान्छे अनि डिबी पर्नु भाग्यमानी, त्यही मान्छे अभागी भन्ने हुँदैन नि कहिले पनि।
भने टिभी पर्नु अभागी भयो फेरि।
भाग्यमानी र अभागी भन्ने टपिकै खारेज गर्ने हो आफ्नो आफूले आफूलाई। के को भाग्यमानी के को अभागी, लट्ठु ठिकै छ त सबै कुरा। कोही के भाग्यमानी कोही के अभागी त ए भएको मजा चाहिँ भाग्यमानी, नभएको चाहिँ अभागी, त्यो त मूर्ख हो। त्यो तडपिन आधार, मान्छेलाई तडपिन धेरै आधार छन्।
लाइफको एउटा सिक्वेन्स हो भनेर बुझ्नु पर्यो।
न त्यो पनि परेन, नर्मल मजा लुट्ने हो। मैले
भयो लाइफमा हुने घटना थियो, घट्यो भयो भन्ने होला,
घट्यो त्योबाट हल्का सिक्न मन लाग्यो सिक्नु, सिक्न मन लाग्यो नै स्वीकार दिनु।
यसलाई त्यो दर्जा नदिनु भाग्यको।
त्यसलाई लिए भाग्यमानीको दर्जा लाउने बित्तिकै हुँदा मात्रै मजा आउन थाल्छ क्या, नहुँदा गाह्रो हुन्छ। अनि हुँदा मात्रै मजा आउने मान्छेको स्वभाव हो र यार। ए मान्छे हाला रोपी रोपी के भन्छ जनावर खाएर आएका हामी पुर्खाका सन्तान, अनि हुँदा मात्रै मजा लुट्ने त हामी, नहुँदा नि सामान्य कुरा हो नि। त्यो सेल्फ इस्टिम, त्यो
यो लेभलको चेतना पुग्न चाहिँ के गर्नुभयो? यो लेभलको चेतना पुग्नुलाई चाहिँ क्या
एउटा कुरो भनौँ, छ भने त हिरो भइगयो, त्यो सजिलो भयो, छैन भने पनि त्यो खत्रै हो, प्र्याक्टिस गरेर सल्भ हुन्छ।
एउटा कुरा तल हजुर यो लाइनमा लागेपछि हजुरको यो चेतना थियो कि पहिलेदेखि थियो हजुरको यो चेतना?
अब एउटा कुरा भयो यस्तो, अब धेरै कुरा चाहिँ अब म बचपनामा रमाइलो, बुवा हेड सर होइन, हेड सर भने चाहिँ हिरो भइहाल्यो, हेड सरको छोरो हिरो होइन, बुवा म जन्मिँदै हेड सर हुनुहुन्थ्यो बुवा गाउँको।
एउटा प्रश्न सोधिहाल्यो म त।
अनि अर्को कुरा भनेको चाहिँ हामी त्यही कल्चरमा हुर्क्यौँ, तामाङ संस्कृति र बाहुन संस्कृतिको मिक्स भयो, त्यहाँ झन् रमाइलो। अनि अर्को कुरा भनेको अब जेनेटिकल्ली नै हाम्रो मम्मी फेरि मिठो मान्छे रमाइलो, मामा अब ए मिठो रमाइलो होइन, गफसफ लाउने ओर्ने। हाम्रो गाउँै फेरि गफाडी गाउँ हो सिरियसली भने, नाम्दु दोलखा गफ सुन्न नाम्दु जानुपर्छ, मजा आउँछ।
कहाँ रहेछ? नाम्दु मिठो।
स्वीकार्छन् नि त आफूलाई, स्वीकार्छन्, सेन्स अफ ह्युमर छ, सबैलाई मान्छेको अनुसारको सजिलो बनाइदिन स्किलहरू छ होइन। अनि अर्को कुरा भनेको चाहिँ दुःख सङ्घर्षहरू भोगेका छन् गाउँको त्यो होइन, अनेक आरोह अवरोह भोग्यो, पानी थिएन, त्यही भएर नाम्दु नाम हो हाम्रो। नाम भने पानी हो तामाङ भाषामा, मिन्दु भनेको छैन हो क्या, पानी नभएको गाउँले कति दुःख भोग्छ होला, त्यो दुःख सङ्घर्ष भोग्दा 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 त्यो मेरो विचारमा मेरो त कल्चरले जेनेटिकल्ली।
त्यसरी हजुरको चाहिँ
अनि त्यसपछि अब होस्टेल लाइफ बसियो, होस्टेल लाइफ त जहाँ पनि एक्सेप्ट गर्न सिक्यो।
सर होस्टेलमा बस्ने, सर यो काटिहाल्यो, होस्टेलमा बस्ने बच्चाहरूको अलिकति समस्या हुन्छ भन्छ सर
कोही कोहीको चाहिँ हुन्छ, हाम्रो त हुँदैन फेरि।
है?
क्लास 5देखि होस्टेल बसेँ म। मेरो स्कुलको नाम सुन्दा तपाईँ छक्क पर्नुहुन्छ, End of Panchayati Autocracy and the Rise of Democracy,
भन्नु आम्मामामामामा, यो पञ्चायतकालमा बनेको हो क्या यो त?
EPARD। होइन, पञ्चायत सकेपछि EPARD apart भन्ने थियो।
ए हो,
हाम्रो इन्द्रबहादुर खड्का सर हाम्रो प्रिन्सिपल, उहाँ चाहिँ कम्युनिस्ट मान्छे, लामो थियो, इन्ड अफ पञ्चायती एटोक्रेसी होइन EPARD।
यो त भारी नाम रहेछ त पुरै। एसएलसीमा त नाम मात्र लेख्नु पोइन्ट आउनु रहेछ त्यसो त। स्कुलको नाम मात्र लेखेर आए पनि 5 मार्क्स त आउने रहेछ।
अनि होस्टेल लाइफ रमाइलो स्वीकार्य। अनि अर्को कुरा भनेको चाहिँ यो साइकोलोजी पढेपछि चाहिँ यो मेरो व्यवहारलाई भ्यालिड गरिदियो। अनि कमजोरीहरूलाई चाहिँ यो त अलिक बढी नै रहेछ केटो तेरो, सुधार सुधार न टाइपको सिकायो।
तपाईँ स्ट्रेस हुन्छ कहिलेकाहीँ?
स्ट्रेस हुन्छ र त्यो हुनु चाहिँ हेल्दी स्ट्रेस हो। अनहेल्दी स्ट्रेस भयो भने त मेडिसिन कि साइकोथेरापी, त्यसलाई साइकोलोजिकल डिसअर्डर मानिन्छ।
ओके, सो हामी यो एन्जाइटी कुरा अब त्यसपछि के थियो सर?
अब अघि थियो हाम्रो Fortune telling.
Fortune.
अर्को महत्त्वपूर्ण समस्या त्यो अहिलेको लक्षणमध्ये इमोसनल रिजनिङ, फिलिङ्स नै एभिडेन्स मान्ने बानी, भावनालाई प्रमाण मान्ने, म जे फिल गर्छु त्यो सत्य मान्ने, त्यो जतिको असत्य कुरा केही हुँदैन।
जस्तै
जस्तै मलाई मरिन्छ कि भन्ने डर लाग्यो, फिल भयो नि, उसलाई त्यो सत्य लाग्छ। कहाँ सत्य हो? मेरो फिलिङ्स पो त त्यो भाव। जस्तै मलाई हेप्यो भन्ने फिल भयो, कहाँ हेप्यो त? मलाई त्यस्तो लागेको। हेप्दा त के एउटाको व्यवहारमै उसले एउटा व्यवहार गर्दैमा हेप्या मान्ने त मैले बिचरा यार, त्यत्रो दोस्ती, त्यत्रो दोस्ती, उसले एउटा व्यवहारले मैले हेपेको फिल गरेर त्यसलाई अर्को व्यवहार गर्ने त मैले, म कति लट्ठु त? होइन होइन, केही पऱ्यो भने त गफ सफ मिलाएर त्यहाँ लटपट पार्नुपर्छ र ठिक सरी है भन्न सिक्नु।
यो कुरो पनि मलाई फिलिङ्सलाई चाहिँ प्रमाण मान्नु भएन मेन कुरा।
प्रमाण मान्नु हुँदैन, भएन। जस्तै छिसिक्क भन्छ डर, आज अन्तिम दिन, के हो अन्तिम? खोइ बाँचे बाँचै छ त ऊ, हृदयघात भएकै छैन त ऊ।
छ सातचोटि भइसक्यो होला फेरि त्यस्तो।
ए हजुर, एकचोटिसम्म ल मान्छे असहज अज्ञानी हुन पायो अथवा नबुझ्न पायो, जस्तो डक्टर दिएपछि ए यो हो भनेपछि इसिजी इको गरेपछि ए यो भनेपछि त हो भन्नु पऱ्यो नि त, मेसिन बिग्रियो कि क्या हो भन्नु पायो त।
धर त मेरै कुरा गरेर जस्तो लाग्छ तपाईँले मलाई, किन किन गएर
मेसिन बिग्रियो होइन, उसले राइट भने मेरो फिलिङ्सले त्यो कुरा रङ माने।
डक्टरले राम्रो रिपोर्ट पढ्न जाने नि क्या हो?
अझ यसो कहाँको सर्टिफिकेट हो क्या हो अझ, अथवा यो यङ छ अलिक बुढो बुढोलाई देखाउँ कि।
3 वर्ष भयो यसले बुझ्छ त कुरा।
एउटाले त के भनेको त नि, सर तपाईँप्रति मलाई डाउट छ।
तपाईँले नै?
होइन, एउटाले भन्यो
ए अँ, होइन त्यो तपाईँलाई डाउट छ तपाईँमाथि? ए डक्टरमाथि डाउट छ।
डक्टरको त्यो रिपोर्टमा डाउट छ, किनभने किन रोग देखिएन। अनि मैले उसले त तपाईँ जानु भने डक्टरले त्यो काउन्सिलिङ गर्न बिचरा मलाई आइडिया भ्याउँदैन, आइडिया हुँदैन। मैले सोधेँ तपाईँलाई यदि साँच्चीकै रोग भइदियो भए तपाईँलाई त खर्च खोज्न पो पठाउँथे त तपाईँको श्रीमतीलाई, लु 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 मुटु अब जात पारफोर पार्नुपर्छ, हर्ट निकालेर काट्नु कहाँ घोच्नुपर्छ, कहाँ छिराउनु, तपाईँलाई किन मानसिक औषध दिएर पठायो त? भनेपछि तपाईँलाई केही छैन, त्यही भएर उसलाई ढुक्क छ, तपाईँ पो ढुक्क नभएको त, तपाईँको श्रीमती पनि ढुक्क भइसकिन्।
छैन।
सुरुमा श्रीमतीहरू चाहिँ डराउँछन् क्या, आमा मर्छ क्या आजै भनेर। अनि जब डक्टर भेटेपछि डक्टरले त डक्टरको त विश्वास हुन्छ, ए केही रहन्छ, अझ श्रीमतीले अझ एन्जाइटी भनेर सुनिदिनुपर्छ, ढुक्क बुढो जाँदैन अब केही, तर बुढो बुझ्दैन क्या।
बुढो अरू
अनि टिकाको दिन पनि हस्पिटल जान्छ
7 दिन।
बिचरा, कति माया लागेको थियो त्यो दिन मलाई।
है सच्ची अब यो हेर्नेले भोग्नेले बुझ्ने चिज हो यो सर है।
अनि सुन्नेलाई कमेडी, भोग्नेलाई गाह्रो, बुझ्नु नि। अनि हो
यस्तो के छ त टन्नै हाल्छ सर तपाईँकोमा है काउन्सिलिङमा
यत्तिकै यस्ता गफ आउँछ त।
है?
अनि सब एक्सपिरियन्स, नलेज र स्किल।
एकदम सुनाउनु कुनै इन्ट्रेस्टिङ के अब यो हुन त गम्भीर चिज हो, तर अलिकति गम्भीर होइन ल।
गम्भीर होइन। किन गम्भीर के हो होइन, गम्भीर के होइन भने पीडा गम्भीर भएको फिल गरे हो, सामान्य मानसिक समस्या हो।
कस्तो कस्तोसम्म मान्छे आएको छ सर हजुर काउन्सिलिङमा?
अनि अर्को मैले जोड्दै थिएँ, अनि म्याम वाइफ त खुसी छन्, ढुक्क आनन्द, बुढा नसोच्नु न, टेन्सन नलिनु, आफूलाई कहाँ सक्छु न टेन्सन लिन, उसलाई आउँदै आउँदैन। उसले के बुझ्नु पर्थ्यो भने म प्रब्लममा छु, यो प्रब्लमको पछाडि मेरो कग्नेसन हो भनेर बुझ्नु पर्थ्यो कि। अलिअलि बायोलोजिकल लक्षण खाचाकुचु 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 हुन पायो, आइहाल्छ।
एन्जाइटी भएपछि त्यो यतिकै नै आउँछ, त्यो अलिक फिजिकल सिम्टमहरू त।
नभए नि यार यो मौसम छ, ढाड दुखिरहेको छ यहाँलाई, यता कति गाह्रो भएछ, एउटा यहाँनिर दुःख भनिरहेको थियो, यहाँ मान्छे यहाँ ढाडै अर्को हालौँ कि पाएर तनाव नसा च्यापेर रुवाएपछि तिम्रो यहाँको मात्रै तडपायो भन्छ, ए आनन्द भयो सर, बुझ्नै मिनिङ न उसले, ए मान्छे ढाडै त गाह्रो छ, मेरो त यतै नै पोल्यो हल्का, बुझ्नै सर।
मिनिङ उसको।
एउटाले भन्छ क्यान्सर भयो कि, ए क्यान्सर भएको मान्छे हेर्न जाउँ त, जाने हो नजाउँ सर। अनि कसरी त प्रमाण चाहियो नि त, मलाई त्यस्तो लाग्छ नि त सर, आ मुखको क्या आ यो क्यान्सरको आधार होइन भनेर डक्टरले लेखेर सिग्नेचर हानेर स्ट्याम्प हानेर दिइसकेको छ, उल्टो अबदेखि नआऊ भन्दैछ भने त ढुक्क हुन सिक्नु नि त। तपाईँ ढुक्क हुन चाहिँ किन नसिक्या, किन नसकेको भन्दा ए अँ त्यसमा काम गर्नुपर्ने रहेछ भन्ने हुन्छ। र त्यो ढुक्क हुन सिक्ने स्किलहरू सिक्नु पऱ्यो क्या। यो प्रब्लम स्किल सिक्ने, आइडिया सिक्ने, ज्ञान सिक्ने अहिलेलाई सिबिटी हो।
त्यो भनेको सिबिटी नै हो, अहिले सिबिटी हो।
अर्को डिबिटी पनि छ है फेरि, डायलेक्टिकल बिहेभियर थेरापी छ, पिसिटी पनि अलिअलि छ। नर्मली एन्जाइटीलाई सिबिटी हो, अलिक ढङ्ग नभएर झगडा सगडा गर्ने तनाव लिनेलाई चाहिँ डिबिटी हो।
सिबिटी।
फेरि मान्छेसँग टिक्न सिक्ने स्किल चाहिँ डिबिटी, मान्छे अरूसँग आफ्नो जिन्दगीसँग चाहिँ टिक्न सिक्ने। यो चाहिँ सिबिटी भने चाहिँ कुरो मिलाउन सिक्ने, त्यसलाई इङ्ग्लिसमा कग्निटिभ रिस्ट्रक्चरिङ भन्छ, नेपालीमा चाहिँ कुरो मिलाऊ भन्छ, बुझ्ने। अनि अर्को
यो कति कति दिन, कति हप्ता, कति महिनाको कोर्स हो सर यो?
अब यो थेरापिस्ट अनुसारको हुन्छ, ग्रुप थेरापी लिने कि नलिने भन्ने हुन्छ।
या भनौँ न, धेरैजना ग्रुप थेरापी लिनु अलिकति हच्किँदो रहेछ सर है।
होइन, एन्जाइटीहरूलाई मजा आउँछ, अब अरूहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। एन्जाइटीलाई त मजा आइगयो नि, सुरु सुरुमा पो ला मेरो कुरा कस्तो भन्ने हुन्छ, अथवा अलिपछि त एउटा कुरा सुन्ने बित्तिकै सर र कस्तो आनन्द भएर याद गर्नु त, तडपेर आएको मान्छे एकछिनपछि केटा दुईजना मिलेर चिया पो खाइरहेको थियो तल, कति आनन्द आएको होइन, आनन्द आउँछ।
ए यसको त मेरो ठुलो रोग रहेछ, म बच्यो बच्यो।
अथवा ए खासै केही रहन्छ, अथवा यो धेरै तडप्यो कि म त कम्पेयर गर्छ, म कम तडपेँ क्या हो भन्ने
अहिले सुन्न चाहिँ हाँसी उठ्छ फेरि, फेरि त्यहाँबाट घर गएपछि फेरि ओ प्रभु मलाई बचाऊ भनेर।
हाँस उठ्छ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ अर्को इमोसनल रिजनिङ भनेको मेरो फिलिङ्सलाई मैले खारेज गर्न सक्ने अथवा ब्राकेटमा राख्न सक्ने। मेरो फिलिङ्स म भ्यालिड गर्दिनँ किन मलाई फिलिङ्समा एफेक्ट हुने प्रब्लम छ भन्ने हो क्या। म नहुने नहुने फिल गर्ने मान्छे हो भने भइगयो त, एकैछिनमा पछुतो लाग्ने, एकछिनमा रिस उठ्ने, एकछिनमा घृणा लाग्ने, अथवा कुनको लक्षण के छ। जस्तो डिप्रेसनको हकमा दिक्क म धरतीको बोझ आउँछ होला अथवा म वर्थलेसनेस बेकामै लाग्छ भने त्यो मेरो फिलिङ्स हो। म धरतीको बोझ कसरी हुन सक्छु त है गाँठे मेरो प्यारो छोरो आमाको, अथवा मेरो छोरोको प्यारो बुवा, अथवा मेरो छोरीको मेरो एकदम आदरणीय बुवा, अब म चाहिँ कसरी धरतीको बोझ हुन सक्छु त?
बुवा।
मैले मेरो भने जस्तो नहुनु भनेको धरतीको बोझ होइन,
यो चाहिँ एन्जाइटीमा बढी हुन्छ डिप्रेसनमा बढी हुन्छ सर?
धरतीको बोझ त डिप्रेसनमा नि।
डिप्रेसनमा बढी भयो होइन सर यो?
एन्जाइटीमा त केही होइन, मलाई डर लाग्छ कि गाह्रो हुन्छ कि सक्दिनँ कि हुँदैन कि।
फरक के सर एन्जाइटी डिप्रेसनमा? एकचोटि
डिप्रेसन भनेको खुसी हराउने रोग, यो मुड डिसअर्डर हो।
एकचोटि हाम्रो भ्युवर्सहरूलाई पनि मजाले होइन।
मुड डिसअर्डर भनेको मुड, मनको दशा, मनको स्थिति लो, नर्मल या हाई हुने समस्या होइन।
डिप्रेसनमा चाहिँ
मुड डिसअर्डरमा
मुड डिसअर्डर।
दुईटा हुन्छ, एउटा युनिपोलार, एउटा बाइपोलार। युनिपोलार भनेको चाहिँ एउटा कि हाई मात्रै हुने कि लो मात्रै हुने युनिपोलार। बाइपोलार भनेको हाई लो एकैचोटि हुने। युनिपोलार बाइपोलार चाहिँ दिनमा 10-15 चोटि हुने, फेरि त्यो बोर्डर लाइन पर्सनालिटी हो, फेरि अर्कै हो।
दिनमा 10-15 चोटि हुनसक्छ त्यो। ए अर्कै हो त्यो फेरि।
एकैछिन माया गर्ने त आमा कति मजा आएको भन्ने, एकछिन अलिकति त यसरी हेरिदियो भने त आमा यसरी हेऱ्यो, यसले मलाई हेप्यो क्या, यसलाई हेप्यो, यसलाई नाटक निकालौँ क्या भने आइहाल्छ भित्रबाट, यसलाई जात्रा निकाल्नु पऱ्यो, टोकिदिउँ कि क्या हो गएर, अथवा हात काटिदिउँ क्या हो, अथवा भुत्ल्याइदिउँ कि क्या हो, बुझ्नु है। त्यो चाहिँ फिलिङ्सको डिसअर्डर हो, त्यो चाहिँ पर्सनालिटी हो भने यो मुड डिसअर्डर चाहिँ लामो समयसम्म हुनु पऱ्यो।
पर्सन।
यही मुड लामो भयो भने मुड डिसअर्डर, यही मुड एक छिक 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 भयो भने पर्सनालिटी डिसअर्डर हो, त्यो फेरि अर्कै हो। मैले बुझाएको छ, म बुझाउन जानिरहेको छु कि छुइनँ है, फेरि मैले बुझ्नु ठुलो कुरो होइन नि, सबैले बुझ्नु ठुलो कुरो हो।
होइन होइन, बुझिरहेको छु म। सबैले बुझ्नु ठुलो कुरो हो।
त्यस कारण यो बुझेन भने पनि सम्बन्धित ठाउँमा जाने बुझ्ने, यति सजिलो छ यो बुझ्न। धरतीमा सर सबैभन्दा सजिलो भनेको बुझ्न हो, त्यसलाई साइको एजुकेसन भन्छ।
साइको एजुकेसन।
सिबिटीको सबभन्दा महत्त्वपूर्ण थ्योरी साइको एजुकेसन भनेको तिमीले तिम्रो कुरा सबै बुझ, तिम्रो आफ्नो अर्थले नबुझ, जे हो त्यसरी बुझ। बुझाउने स्किल छ, बुझाउने मान्छे छन्, बुझाउने थ्योरी छ, बरु पढ आफै। खुला छ फेरि हाम्रो कलेजमा होइन, मास्टर चाहिँ भर्खर सक्यो, ब्याचलर चाहिँ सुरु गर्ने साइकोलोजी पढ्नलाई।
पढ्न चाहनेहरूले पढ्न सक्नु।
बुझ होइन भने बुझाउने मान्छे चाहिँ होइन, पढ, अलि पढ्दाखेरि ढङ्ग पुगेन भने फेरि यो के हो भनेर क्वेसन गर भन्ने हुन्छ। मुड डिसअर्डरमा चाहिँ के हुन्छ भने खुसी हराउँछ, त्यो मुड डिसअर्डरको डिप्रेसन फेजमा।
डिप्रेसन फेजमा
मेनिक फेज भयो भने खुसी बढेर तनाव हुन्छ, फेरि उसलाई तनाव हुने होइन, परिवारलाई तनाव हुन्छ।
खुसी ए
कति खुसी भएको यो आमा, यसले त देशै चलाउँछ भन्छ, फेरि राजै हुँ भन्छ, राजालाई चाहिँ राजा हुँ जस्तो छैन, उसलाई राजा हुँ जस्तो, सबैको उसको दुईजना पछि छैनन्। त्यो फिलिङ्स आउँछ क्या, पुरै ग्रान्डियोस फिलिङ, यस्तो फ्लाइट अफ आइडियाज, यस्तो 7 दिनमा स्विजरल्यान्ड बनाउन सकिन्छ नेपाललाई, लेखिदियो एउटाले, फेरि लेखिदियो उसले, यसरी लेखिदियो, जसतिर किताब लेख्दै गयो।
ए
अब अनि लयो, कसैले पत्याउँदैन, उसलाई लाग्छ कि ए संसार स्वार्थी रहेछ, मेरो यत्रो ज्ञान के गरे होला, अनि फेरि डिप्रेस हुन खोज्छ। अनि अर्को कुरा भने निन्द्रै चाहिँदैन उसलाई, मेनिक एपिसोड है त्यो, उन्मादको, यो डिप्रेसन होइन।
ए
मेनिक एपिसोडमा चाहिँ यस्तो फ्लाइट अफ आइडियाजहरू आउँछ कि ए टक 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 सिस्टम, यो पुरै सिस्टम, यो पनि चित्तै बुझाउँदैन, टक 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 अर्कै क्यामेरा पनि अर्कै अलि अलि सानो हो, त्यस्तो आएन क्या उसलाई, फरार आउने। अनि त्यो आइडिया आइसकेपछि त अनि कसैले डिस्ट्र्याक्ट गर्यो भने चाहिँ छिट्टै डिस्ट्र्याक्ट भइहाल्ने। अनि अर्को कुरो यस्तो गोलहरू बनाउँछ उसले, यस्ता गोलहरू बनाउँछ, अनहेल्दी बिहेभियर बढी
उसको पोटेन्सियलको लागि इम्पोसिबल गोलहरू।
होइन, इम्पोसिबल, उसको डिसअर्डर हो त्यो, उसको त्यो डिसअर्डर हो, उसलाई त्यो मुड मात्रै आएको हो, फेरि बिहेभियरली ऊ सक्दैन गर्न, गरे पनि एकछिन गरेर छोडिदिइहाल्छ उसले। ए एमबिबिएस पढ्छु भन्छ, भर्ना गर्छ 3 दिनमा, बा यहाँ त मलाई मन परेन भन्दै ल त्यत्रो खर्च भइसक्यो, 3टा क्लास जाने बित्तिकै उसलाई मन परेन भनेर नेपाल फर्किन्छ। इन्जिनियरिङ पढ्छु भन्छ, त्यता भर्ना गऱ्यो, अन्तिममा गएर इन्जिनियरिङमा छोड्यो, त्यस पनि भएन, होइन मलाई त के भन्छ IT पढ्न मन रहेछ नि त, मेरो त्यो भित्र IT रहेछ बुवा, ल IT पढायो त के त्यहाँ पनि छोड्यो एउटाको। अन्तिममा उसलाई लागेछ कि फिल्म कलेज, हेर्नु त बुवा तडपिसके। मैले भने बाइपोलर हो उसको समस्या।
यो बाइपोलर भनेपछि जस्तै हाम्रो एउटा प्राइम इक्जाम्पल, हाम्रो सेलिब्रिटीको इक्जाम्पल भनौँ होइन, त्यो अनि उसको त छ हाम्रो ऱ्यापर साकर भन्ने चिन्नु छ?
होइन अहिले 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 नबोल्ने होइन, उसको पनि नबोल्ने, इन्डियाको कुरा गरौँ, नेपालको कुरा गरौँ, नेपालको कुरा नगरौँ, इन्डियाको के कुरा गरौँ भने हनी सिंह।
इन्डियाको हो। ए हो, ए हनी सिंह हो।
आमा एकैछिनमा उधुम आएर पुरै उधुम भएर कस्तो गरी एकछिनमा म त बाँच्नु हुँदैन रे, बाँच्नु म पर्दैन।
हनी सिंहले बाइपोलर मेनियाक रोग लागेको थियो। हो।
किनभने मुड डिसअर्डरमा मेनिक एपिसोड भयो भने चाहिँ उसको उन्माद बढ्छ, 7 दिन भए पुग्छ, अझ 4 दिनसम्म भएपछि उसले अब उसलाई थेक्न सक्दैन, उसले कुनै कुनै दुर्घटना घटाउन सक्छ, छिटोभन्दा छिटो हस्पिटल लगिदिने, हस्पिटल लगिदिने है। फ्लाइट अफ आइडियाज, अनहेल्दी जस्ता बिहेभियरहरू।
त्यो त परिवारले ठ्याक्क छुटाउँछ होला सर।
परिवारले चाहिँ सुरुमा त खुसी हुन्छ नि, कति खुसी भयो यहाँ फाँड्छु पो भन्छ त, अनि अलिपछि चाहिँ यो त नर्मल होइन, यो त नर्मल होइन, नर्मल होइन, के भयो के भयो भन्ने हुन्छ।
ए छोरो चाहिँ ए हो,
र अब मेन हाइपो र हाइपर भन्छ क्या, हल्का मेनिया भयो भने चाहिँ परिवार चाहिँ छक्कै पर्छ, आहा यसले त माथि उठाउँछ क्या हामीलाई भनेर बिचरा अलिपछि भन्छ मात्रै गर्दैन, भन्छ मात्रै गर्दैन, यसलाई प्रब्लम छ भन्ने परिवारले कसै कसैले छुट्याउन सक्छन्, कसै कसैले त के हो के हो दुर्घटना गरिदिन्छ, कहीँ कहीँ सुसाइड भइदिन सक्छ है।
छैटौँ दिनमा गएर चाहिँ हस्पिटल जाउँ भन्ने जस्तो हुन्छ।
अनि त्यो मान्छे डिप्रेस फेजमा गइसकेपछि फेरि होपलेसनेस, बाइपोलरको त सम्भावना छ, होपलेसनेस, निराशा, हेल्पलेसनेस, मलाई कस्तो मेरो कोही मैले मलाई हेल्पै गर्न सक्दिनँ जस्तो, पर्पोजलेसनेस, उद्देश्यै छैन जस्तो, लोनलिनेस, एक्लोपनको महसुस, ह्याप्पिनेसलेसनेस, बेखुसी, इन्ट्रेस्टलेसनेस, इच्छा छैन, पावरलेसनेस, शक्ति छैन जस्तो।
त्यो मान्छे डिप्रेसन जाने सम्भावना छ।
र अनि यसले गर्दाखेरि अब बाँच्नु हुँदैन, म बाँच्नुको कुनै अर्थ छैन भन्ने आइदिन्छ उसलाई। खान मन अन्तिम भन्दा नि बिच बिचमा आइदिनु पनि सक्छ, कतै कतिखेर के के हुन्छ हुन्छ नि फेरि।
त्यो त अन्तिम फेजमा।
त्यही त त्यो क्लाइन्टलाई हेरेर असेसमेन्ट गर्नुपर्ने हुन्छ, कसको भन्ने हुन्छ, कुन कुन कतिदेखि भन्ने हुन्छ। अनि यो भयो बाइपोलर, यो भयो मेनिया। अब डिप्रेसन भनेको चाहिँ अघि मैले भने जस्तो बेखुसी हुने, मूल्यहीन। अब मूल्यवान मान्छे को मूल्यहीन मूल्यवान छ र कोही? जम्मै एउटै होइन र नर्मल्ली, तर उसले आफूलाई औकात नभएको ठान्छ नर्मल्ली। अब म मूल्यहीन मान्ने कि नमान्ने? अब यसो हेर्दा मूल्यहीन पनि के छ र, यसो के होइन कामको होइन, यसो हेर्दा खत्रै हुँ जस्तो पनि होइन, तर मैले मलाई फिल गर्दा त यसो परिवारको आधारमा, कल्चरको आधारमा, साथीको आधारमा म ठिकै छु त हो नि त। तर उसलाई कसैको आधार लाग्दैन, उसको फिलिङ्सको आधार लाग्छ। किन उसले के के राम्रोसँग गर्न सकेको हुँदैन, कुनै न कुनै बिग्रिया हुन्छ, कसैले के डायलग दिएको हुन्छ, त्यस कारण आफू वर्थलेसनेस, म धरतीको बोझ फिल गर्छ। अथवा मैले मूल्यवान मानेका विषयहरू मूल्यहीन मान्छ, जस्तै अनुशासन, मेहनत मूल्यहीन मान्छ, मन्दिर मूल्यहीन मान्छ, अथवा मामा घर मूल्यहीन मान्छ। मेरो
यो चाहिँ डिप्रेसनको फर्स्ट लक्षणहरू चाहिँ यिनीहरू हो,
फर्स्ट भन्दा नि क्राइटेरिया भनौँ न, अब लक्षण त उसैलाई हेरेर थाहा हुन्छ फेरि है।
क्राइटेरिया। ओके।
अनि अर्को मूल्यहीन मान्न थाले चाहिँ म मानौँ न, म धरतीको बोझ मानेपछि र साँच्चीकै मानेपछि, यत्तिकै अहिले एकछिन आएर होइन नि, फेरि एकछिन त जसलाई नै आउँछ नि।
लङ पिरियड अफ टाइम चाहिँ हुनु पऱ्यो त्यो चिज।
त्यो मानिसकेपछि मलाई कस्तो फिल हुन्छ त नि सर, आमा म धरतीको बोझ भनेपछि कस्तो होला क्या उसलाई, जस्तै मेरो कोही छैनन् मान्छे के होला उसलाई, जस्तै म बाँच्ने आधारै छैन मान्छे छैन नै देख्छ क्या, आधार हुँदैन र एउटा मान्छे बाँच्ने, त्यो बिरालो बाँच्ने आधार छ यार, माछा बाँच्ने आधार छ, मान्छे बाँच्ने आधार हुँदैन त। तर उसको मिनिङले मान्दैन, उसले के बुझ्नु पऱ्यो भने त यो मेरो प्रब्लम हो भनेर बुझ्नु पऱ्यो।
तर उसलाई त्यति बेला चाहिँ
यो डिसअर्डर हो, कहाँ डिसअर्डर, मलाई डिप्रेसन हुन्छ भन्छ, बाँच्नु मन लाग्दैन भन्छ, मलाई के भने होला, लक्षण हो त यही हो। उसले नमान्नु त उसको साइको एजुकेट राम्रो नभएर हो नि त, उसले यो विषयमा अवेर नभएर हो, मिडियातिर नभनिदिएर हो, स्कुलमा नपढाइदिएर हो, अथवा घटना परिघटनालाई व्याख्या गरिदिने गाउँपालिका नगरपालिका वडा के भन्छ स्वास्थ्य चौकीमा नभनिदिएर हो, यो विषयमा तपाईँ हामीले बहस नगरिदिएर हो नि त यो कुरा।
हो नभएर, एक्ज्याक्टली हो, नगरिदिएर हो।
नत्र त स्पष्ट क्लियर डिसअर्डर छ र यसको उपचार छ नि त।
किनकि मलाई यो पोडकास्ट हेरेर चाहिँ धेरैजनाले चाहिँ I think आफ्नो यो कुराहरू कन्फर्म गर्छ। किनकि मलाई सर त्यो बिचमा म त यो कुरामा बोली पनि भनौँ न।
म एउटा कुरा भनौँ, तपाईँले धेरै गुण लाउनु भएको छ यार, तपाईँले आफूलाई स्वीकारेर र भनिदिएर। सजन श्रेष्ठले त स्वीकार्यो यार अथवा भनिदियो यार, यिनी नर्मलै रहेछ त, यो के हो कुरा, यस्तो सामान्य कुरा अरे।
हो हो
अनि दुनियाँ त्यस्ता स्टारहरूले भन्न हुन्छ, हनी सिंहले बाइपोलर भन्न हुन्छ, अर्को दिपिकाले मलाई प्रब्लम छ भन्नुहुन्छ भने जो आइडल छन्, जो मान्छेको मन आँखामा बस्छन्, तिनीहरूले यो समस्याको बारेमा भनिदियो भने नर्मल हुन्छ क्या।
हो, दिपिका पादुकोण, हो हो। मान्छेलाई चाहिँ अलिक डर रहेछ क्या सर। जस्तो मलाई कहिले मेसेज आउँछ, मलाई तपाईँलाई भएको जस्तो भएको छ सर, तर भनौँ न मलाई बाउआमालाई भन्न डर लाग्छ, लाज लाग्छ, अप्ठ्यारो लाग्छ, भन्ने जस्तो सुन्छु क्या म।
यसलाई स्टिग्मा भन्छ, कलङ्कित मानेको क्या, त्यो धब्बा लागे जस्तो।
स्टिग्मा, सोसल हो।
किनभने मानसिक समस्या हुनु भनेको पहिला पहिला चाहिँ सन्तुलन गुम्नुलाई मात्रै मानसिक समस्या भन्थे, तर मानसिक समस्या 100 प्रकारका छन्, त्यो मध्ये एउटा हो सन्तुलन गुम्ने।
हो
मानसिक समस्या पछि आएर ए डिप्रेसन र सन्तुलन गुम्ने दुईवटा रहेछ भने मान्छेले, किन त्यति मात्रै सुने नि त, बिचरा आइडिया त के छ र, हामी नेपालीले के कसले ज्ञान पाएर।
त्यही त, के हो के हो नि अब हामीलाई त।
अनि त्यसपछि ए डिप्रेसन भन्छ यो सुसाइड गर्छ रहेछ भन्ने बुझ्ने, अनि त्यही सन्तुलन गुम्ने भन्ने बुझ्ने। अहिले आएर तिनवटा बुझ्न थाले, ए एन्जाइटी पनि रहेछ भने।
एन्जाइटी पनि छ
त्यस्ता 100वटा छन्, 100वटा।
होइन त?
मैले भनेन, DSM-5मा लेखाएको छ। यो विषयमा बहस उठाइदिनु पऱ्यो क्या। अब
मान्छेले बुझ्नु पऱ्यो चिजको, नर्मल लिनु पऱ्यो होइन,
नर्मल लिनु पऱ्यो, ट्रिटमेन्टमा जानु पऱ्यो, अलिअलि ट्रिटमेन्ट नगरे पनि केही हुँदैन भन्नु पऱ्यो। ल ट्रिटमेन्ट नगरे चाहिँ सिद्धिन्छ, केही हुँदैन त्यो सामान्य। अलिक गाह्रै छ भने मिलाऊ, नभए आफै ठिक हुन्छ धेरै कुरा।
तपाईँको क्लिनिकमा, मनोविश्लेषक केन्द्रमा होइन, जुन चाहिँ हामी तिनकुनेमा पनि छ है, तपाईँहरूलाई कतिजना बिरामी चाहिँ आफै आउनुहुन्छ, सेल्फ भोलिन्टियर गरेर आउनुहुन्छ, या कतिजनालाई चाहिँ लिएर आउनुपर्ने हुन्छ?
आफै आउने चाहिँ धेरै हुन्छन्, लिएर आउने चाहिँ हाम्रो रियाबमा हुन्छन्।
रियाबमा? ए हजुर, रियाबमा पनि गर्नुहुन्छ।
महिला र पुरुषको छ। आफै आउने भनेको सामान्य मानसिक समस्या भएर आउने, विशेष गरी एन्जाइटी।
एन्जाइटीकै केसेस बढी हुन्छ है?
एन्जाइटी जति सामान्य मानसिक समस्या केही पनि छैन। केटाहरूले कत्रो बुझ्यायो यसलाई, तडपिनु पनि सामान्य भनिन्छ क्या। ए तडप्यो खासै के बिचार उसलाई के के नभयो जस्तो लाग्यो क्या उसलाई, साथीभाइ अथवा ढुकढुक अथवा असफलता अथवा कसैले केही भनिदिएको कुरा अथवा भने जस्तो नहुनु, उसलाई के के न लाग्यो नि त उनीहरू, ए है उसो भए सबै तडपिनु त धरतीका मान्छे, उसले जस्तो फिल त दुनियाँले गरे छैन नि त, तपाईँले जस्तो फिल कतिले गरे नि त, के तडप्यौँ त अब हामी सबै।
छ।
अनि अर्को कुरा, तपाईँ कोही छाती भारी भयो भनेर आयो अरे, छाती भारी भयो, ए छाती भारी भयो मानव तपाईँलाई केही छैन भन्नुभयो उहाँले, मलाई एकदम गाह्रो हुन्छ भन्नुभयो भने टेस्ट गऱ्यौ भनेर सोध्नुभयो, सोधेपछि गरेँ केही पनि छैन भनेपछि तपाईँले केही छैन भनिदिनुहुन्छ नि त उहाँलाई। त्यही कुरा तपाईँ आफूलाई भन्न चाहिँ के भयो त नि, होइन? त्यो चाहिँ उसलाई चाहिँ भन्न आउने हो, त्यसलाई डबल स्ट्यान्डर्ड टेक्निक भन्छ कि।
हो।
क्लास अलिक म धेरै नआएर हो कि,
हो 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 हो, त्यही त, अरूलाई सम्झाउन सजिलो होइन, अरूलाई चाहिँ ए के भएको छ नि, किन डराएको भन्ने जस्तो नि, आफूलाई पर्दाखेरि चाहिँ ल भएन है यो के हो यो।
किनभने किनभने केही छिटै सजिलो हो नि त। सिबिटी क्लास चाहिँ पुरै लिनुपर्छ क्या, त्यो बिचमा अलिकति सजिलो हुने कि ए केही रहन्छ भन्ने होइन, केही
हो हो, हिँडिहाल्ने।
हिँड्नु ए अल्छी क्या केटाहरूलाई तल बनाएर गफसफ दिएर होइन, त्यो साँच्ची भने सबै लिनुपर्छ।
हो।
अनि मजाले बुझेपछि अनि गाह्रो हुँदा पनि आइडिया, थ्योरी र थेरापीले हेल्प गर्छ न
यसो मेडिकेसन कति हेल्प हुन्छ सर?
धेरै। 50% मेडिसिन, 50% सिबिटी, यिनीहरूलाई भूमिका खेल्छ, ट्राइङ्गुलेसन भन्छ क्या,
भनेपछि मेडिकेसन एउटाले मात्र या थेरापीले मात्र गर्छु भन्न त्यो मिल्छ भने त्यो पनि?
मिल्छ। त्यो के ट्राई गर्ने, मेडिसिन मात्रै ट्राई गर्छु पायो, थेरापी मात्रै ट्राई गर्छु पायो, तर थेरापिस्टले यसलाई मेडिसिन चाहिन्छ कि चाहिँदैन एनालाइसिस गरिदिइहाल्छन्, चाहिन्छ भने चाहिन्छ पठाइदिइहाल्छन्, चाहिँदैन भने पर्दैन। साइकाट्रिस्टले नि ए यसलाई त मेडिसिन चाहिँदैन, ए साइकोथेरापी भने साइको, अब त्यो प्र्याक्टिस गरौँ न, गर्नुपर्छ।
दुइटै गऱ्यो भने बेस।
दुइटै गरे बेस्ट, तर जरुरी छैन भने साइकोथेरापी पर्दैन, मेडिसिन मात्रै। जरुरी छैन भने मेडिसिन पर्दैन, साइकोथेरापी मात्रै। अथवा जरुरी केही पनि छैन भने दुइटै पर्दैन हौ, के भने होला कस्तो यो यसलाई कत्रो के के नबुझाइदिए, ए के के नभयो लु उपचार गर, त्यो पर्दैन। त्यो के
किन तडपिन्छ सर मान्छे यस्तो विचार
सर मनका कुरा नै त्यस्ता आउँछन् क्या।
है?
आमामा तपाईँ यसो याद गर्नु न, सिद्धो भन्छ जब कि केही पनि भएको छैन। केही नभएकोलाई यसमा यहाँ राखेँ, केही नभएकोलाई सिद्धो मान्दा को तडपिँदैन?
आउनु।
केही नभएकोलाई, केही नभएको कसरी के भयो त नि, खै केही भयो त?
त्यो फिजिकल सिम्टम चाहिँ कसरी डिल गरिन्छ?
फिजिकल सिम्टम चाहिँ नर्मली किन आयो भन्ने एनालाइसिस गर्ने, बडीली अथवा इन्भाइरोमेन्टल्ली मान्छेको शरीरमा काचाक कुचुक घाचाक घुचुक हुन पाइन्छ,
जस्तो एन्जाइटीले फिजिकल सिम्टम डेभलप गर्छ नि त, पसिना आउने।
अथवा फिजिकल सिम्टमले एन्जाइटी डेभलप गर्छ, कोही एन्जाइटीले फिजिकल सिम्टम डेभलप गर्छ, कसैलाई फिजिकल सिम्टमले एन्जाइटी डेभलप गर्छ। फिजिकल सिम्टम भनेको साइकोलोजिकल रेस्पोन्स हो, के अरे साइकोलोजिकल प्रब्लमको कग्नेसनको फिजियोलोजिकल रेस्पोन्स हो क्या, शरीरमा आएको प्रतिक्रिया हो।
जस्तो जेनरल एन्जाइटीमा आउने फिजिकल सिम्टम अब भनौँ न पसिना आइदिने, मुटु ढुकढुक ढुक गरिदिने, पेट पोल्या हो कि के हो जस्तो गरिदिने, अब यिनीहरूले झन् एन्जाइटीलाई ट्रिगर गर्छ।
पहिलो कुरा त सेन्सेसन अफ चोकिङ, घाँटी अड्के जस्तो हुने, सर्टनेस अफ ब्रिदिङ, सास फेर्न गाह्रो हुने, ल केही नभए उसलाई गाह्रो भइहाल्छ। अर्को हाइपर भेन्टिलेसन, गुचुक कुटुक कुटुक हाने डुक टुक टुक गरिदिन्छ। अर्को यहाँ आन्द्रा गाँठो परे जस्तो चल्या जस्तो, अर्को सर र चिसो, अर्को टनेल भिजन जस्तो तातो चिसो।
चिसो तातो।
एकजना ए भन्ने व्यक्ति आउनु, मेरो मलाई एकदम माया गर्ने मेरो क्लाइन्ट, चिसोमा आउनुहोस् सर, मेरो रगत जम्छ कि गाह्रो भयो भन्दै, यति गाह्रो भयो सर, मलाई लाग्दैछ कि रगत जम्छ, किनभने चिसो छ, किनभने त बाहिर तुसारो छ, अब म त बर्बाद भएँ सर।
नाम त किन लिनु परेन। ए जाडोले रगत जम्छ भन्ने डर।
अब ओके, उहाँलाई काउन्सिलिङ गऱ्यो, सल्भ भयो। अनि गर्मीमा आउनु सर, रगत त तातो भएर केही त कतै फ्याट, उहाँको भनाइ चाहिँ मर्न नपरोस्, म जे भयो भने मेरो मृत्यु नहोस् सर।
जे भए पनि त्यो दर्दनाक डर होला त्यो है।
बिचरा कस्तो गाह्रो नि फेरि त्यो त्यत्तिकै जुन कस्तो गाह्रो क्या बिचरा।
अब मलाई सुन्दा के लाग्यो?
अनि त्यो गाह्रो त हामीले त मैले त फिल मलाई लाग्छ कि भन्न त म भन्छु पढाएको छ, जानेको छ अथवा प्र्याक्टिस गरेको छ, गाह्रो चाहिँ खास के हुन्छ होला जस्तो लाग्छ क्या। म पुल तर्दाखेरि सुरुमा आत्तिएको थिएँ, त्यसै गरी आत्तिन्छन् कि क्या हो जस्तो लाग्ने क्या, किनभने फिल त गरेको छैन नि त गाह्रो फिल। अथवा भुइँचालो आउँदा त्यो एक दिन म बच्चाको कारण ओहो के होला भन्ने डर आएको थियो, त्यति नै हुन्छ भन्ने चाहिँ लाग्छ, तर कति गाह्रोको माप चाहिँ हामीलाई हुँदैन।
डर चाहिँ यही हो कि डर हो भनेर। तपाईँले बिरामीको त्यो कुराहरू चाहिँ भनौँ न, कोही एउटा आयो बिरामी, जस्तै उहाँ हाम्रो मिस्टर ए नै आउनुभयो होइन, त्यो कुराहरू सुन्दाखेरि चाहिँ तपाईँको दिमागमा लाइन अफ ट्रिटमेन्ट हुन्छ कि यो चाहिँ यस्तो साइकोलोजिकल मान्छे हो, यसलाई चाहिँ यसरी ट्रिट गर्नुपर्छ या कम्फर्ट गराउनुपर्छ भन्ने हुन्छ सर?
मैले दुईवटा एप्रोच हुन्छ, एउटा क्युरेबल एउटा म्यानेजेबल। क्युरेबल भनेको चाहिँ निको हुने केस, एउटा म्यानेजेबल भनेको म्यानेज गर्ने केस। याद हो नि, के ध्यान दिनुपर्ने, मेरो केस म्यानेजेबल हो कि क्युरेबल हो? मैले के भने भन्नु त,
म्यानेजेबल।
म्यानेजेबल भनेको मेरो म्यानेज गर्ने केस, क्युरेबल भनेको निको हुने केस। अनि निको हुने केस छ भने उसको सोल्युसन निक्लिहाल्छ, कहिले काहीँ रिल्याप्स होला छुट्टै कुरो। म्यानेजेबल हो भने मेरो म्यानेजेबल हो, अहिले निको हुन खोज्दिनँ भन्न सिक्ने हो कि। त्यही भएर एउटा ट्रस्ट चाहिँ के हो भने सजिलो हुन्छ भनिदिनु धेरै आनन्दको कुरा हो।
निको हुन्छ, सजिलो हुन्छ,
सजिलो हुन्छ, उपचार पद्धति छ। अनि तत्कालै मेडिसिनको स्टार्ट हामीले बहस गऱ्यौँ होइन, त्यसपछि काउन्सिलिङ भयो भने अनि सरर छोडिदियो, आनन्द आयो त्यसपछि होइन, राम्रो भएको छ, मजा आएको थियो।
है।
अनि अब हामीले जोड्दै थियौँ अर्को कग्निटिभ डिस्टर्सन भनेको चाहिँ त्यो अघि मैले तडपिनको डिस्टर्सन भनेको ऱ्यासनलाइजेसन। ऱ्यासनलाइजेसन भनेको के हो भने मेरो गलत सोच सत्य साबित गर्न लालायित हुने, त्यो कति नराम्रो बानी। मेरो गलत सोच त गलत हो भन्न किन नसक्या, किन सत्य साबित गर्न खोज्नु आफूमा फेरि आफैलाई। जस्तै मरिन्छ कि किन त्यसलाई सत्य मान्न, होइन नि यो गलत हो भन्न सिक्नु नि। जस्तै मलाई बुझ्दैन कि होइन बुझिरहेछ, यति यति हो बुझ्ने, धेरै बुझ्दैन यसले, त्यसले त्यति हो बुझ्ने, जति खोजे नि त्यति हो बुझ्ने, अनि किन धेरै खोज्नु त, त्यो मेरो स्किल पो भन कि त्यो यसलाई मैले बुझ्न पो जानिनँ कि यसले यति हो बुझ्ने भनेर, यसले धेरै बुझ्दैन, त्यसबाट 30% मात्रै काम लिने यो
म मर्छु भने म मर्छु नै भयो,
बुझिनँ। मानौ हार्ट एट्याक भएर मर्छु किलाई चाहिँ 100% मर्ने आधारहरू खोज्छ, त्यसलाई ऱ्यासनलाइजेसन भन्छ।
मुटु ढुकढुक गऱ्यो, पसिना आयो, हार्ट एट्याक नै हो।
मुटु ढुकढुक यो हुन्छ, अब यही हो ला, यसै गरी मरेको होला नि मान्छे बितेका सुत्या सुतै। एउटा भाइ आउनुभयो, सर त सुत्या सुतै हुन्छ कि डर लाग्छ, कति भयो, धेरै दिन भयो, अनि कोरियाबाट आएको सर, अनि कति कति भयो त सर, 6 महिना भयो, अनि खै त अनि सुत्या सुतै भएको भन्नु सर, आज हुन्छ कि झैँ लाग्छ, बरु सुत्न मन छैन मलाई सर, सुत्नु पर्छ, गाह्रो भइसक्यो, तर सुतौँ फ्याट्ट सुत्या सुतै, मलाई भोलि उठिनँ भने त मेरो त के हो बिजोग।
तर 6 महिना तडपिँदै रहेछ, सुत्दा सुत्दै हरेक दिन त्यही तडपाइ सुतिरहेछ।
हरेक दिन सर, जब जहिले सुतिरहेछ, बरु के भन्छ नि मुख छानी पानी छ्यापेर नसुत्न पाए चाहिँ मरिँदैन नि त।
फेरि कोही कोहीलाई सुत्न पायो।
कोही कोहीलाई प्लिज निन्द्रा लाग्यो सबै मिल्छ भन्ने हुन्छ। त्यस कारणले यो ऱ्यासनलाइजेसन बन्द गर्ने अथवा सिक्ने, यो ऱ्यासनलाइजेसन हो, यो तर्क हो। यो ऱ्यासनलाइजेसन चाहिँ मैले मलाई मेरो गलत कुरा गलतै हो भन्न सिक्ने, सत्य होइन भन्न सिक्ने, मेरो गलत। अनि अर्को पर्सनलाइजिङ, हरेक कुरालाई आफूमा ल्याएर जोड्ने बानी। ए भगवान्,
यो अर्को पीडादायी कुरा हो।
यता गयो नि मै, उता भयो नि मै, ऊ त्यो त्यो मात्रै किन नभने उसलाई, अथवा कसैले केही भन्यो भने म किन आमा ठुस्स पऱ्यो नि, म मेरा कारणले हो कि क्या हो, किन आमा ठुस्स, आमा ठुस्स मात्रै हो, त्यो केही कुरा होला के सामान्य हो नि भन्न नसक्ने, आफै जोड्ने।
उसलाई भयो, उसलाई भयो।
गेम हार्यो भने ला मैले राम्रो खेलिनँ कि, थुप्रोले नखेलेर हार्यो नि, मैले मात्रै नखेलेर हारे हो त नि, त्यो रमाइलो पनि त हो नि गेम, क्या जित्नै पर्छ भन्ने छ, सोध्दैन उसले, त्यसलाई पर्सनलाइजिङ भन्छ मै। जस्तै कि अघि होइन दामी सर्ट भने दामी सर्ट भने हो नि त, ए खतम देख्यो क्या, किन खतम देख्छ र यार, त्यो देख्न किन व्यङ्ग्य हान्न ऊ गलत हुनुपर्छ अनि मात्रै व्यङ्ग्य हान्छ।
व्यङ्ग हानेको कि क्या हो भने।
कसैले व्यङ्ग्य हान्न ऊ गलत हुनुपर्छ, ऊ गलत छ भने व्यङ्ग्य हाल्छ। म गलत भए या त सही भए व्यङ्ग्य हान्दैन, ऊ सही भए व्यङ्ग्य हान्दैन।
तिमीलाई जो फ्रुटफुल भइरहेछ, आफूलाई केही रिलेट भइरहेछ कुराहरू हो, यो त फ्रीमा गर्नु पाइरहेछ है। हो भइरहेछ नि कहिले कुनै कुनै कुराहरू है हो कि जस्तो होइन, मेरो लाइफ पनि यस्तो भएको छ भन्ने टाइपको भन्नु न।
अनि होइन, एउटा कुरो भनौँ, एउटा कुरो भनौँ, हजुरले फ्रीमा भन्नुभयो नि, मेरो लागि यो अमूल्य हो, यो अहिले मैले अवसर पाउनु। तपाईँले कस्तो राम्रो, किन भन्नु न, किनभने आफ्नोलाई के महत्त्वपूर्ण हो त्यो चाहिँ करोडौँको हुन्छ क्या ब्रदर।
Thank you so much sir, thank you so much. किन सर?
आफ्नो लागि चाहिँ महत्त्वपूर्ण यो कसैले सुनिदियोस् काहीँ होइन, सजिलो बनाउन भूमिका खेलियोस्, त्यही माथि झन् अचम्मको यो जिन्दगीमा कसैले नभएको अहिले घटना के भएको थाहा छ?
के
कुनै क्लाइन्टले काउन्सलरलाई लाइभ यसरी गर्न कसैले दिन्छ त? लाइभ यार, जब कि कतिपय कुरामा यो अनइथिकल हो भन्छन्, भन्छन्।
भन्छ है
अनि अब कस्तो भन्छन् भने अब यो सही मान्छन् भने सही भन्छन्, कति कतिले चाहिँ अब गलत पनि मान्छन्।
सर? सर एउटा कुरा चाहिँ म पनि के पनि विश्वास गर्छु भने, अब यो मैले कहाँ सुने अब कतिको राइडर बुढी र थेरापिस्ट चाहिँ पर्फेक्ट चुज गर्नुपर्छ भन्छ भन्दो रहेछ क्या, किनकि एउटा थेरापिस्ट सबैलाई फेरि ठिक हुन्छ नि छैन फेरि भन्नु न।
तपाईँलाई एउटा कुरो भनौँ, तपाईँको दुइटै कुरा ठिक छ नि,
ए त्यो नि राम्रो हो, अनि किनकि मैले पनि धेरै थेरापिस्टहरू चेन्ज गरेँ, लास्टमा तपाईँसँग आएर ठोकियो होइन।
किनभने मलाई थाहा छ नि त हजुर भाउजूको बुहारीको उहाँको भूमिका कस्तो राम्रो थियो क्या त्यो बेला। झन् अहिले त अब ठिक छ, त्यो बेला होइन न, सहने कुल हुने, नत्र बुढालाई गाह्रो हुँदा कति गाह्रो हुन्छ नि, अनि ढुक्क हुने, हाँस्ने, खुस्स गरिदिने सर, कस्तो राम्रो छ उहाँको व्यवहार।
हो हो है, लाइफमा एउटा त्यस्तो पनि
र अनि त्यो कुरा चाहिँ निरन्तर चाहिँ तपाईँले पाउनु, तपाईँ पनि त मजाको मान्छे हो नि त, त्यस कारण एन्जाइटी सामान्य कुरा हो।
हो।
अनि यत्रो यत्रो कुरा छोड्ने अनि गाह्रो भयो भन्न पाए त के अचम्म कुरा, कति कुरा चाहिँ मिलाउनु पर्ने छ, त्यो चाहिँ नमिलाउने, त्यो चाहिँ छर्लक्कै छोडिदिने, घाउ चाहिँ कोट्या कोट्याइ गर्ने होइन। अनि यत्रो कुरा मिलाउने बित्तिकै एन्जाइटी सर छोडिदिइहाल्छ, बुझ्नु है। पोखरामा त्यो पानी चिसो भुइँ बिस्तारो आफै हट्छ क्या, हाम्रो मात्रै हिलो हुने हो, सर छोडिदिन्छ नि एन्जाइटीले। त्यस्तै गरी यो स्किलहरू डेभलप गरेपछि आफै छोड्छ। त्यो कुरा चाहिँ व्यक्तिले बुझ्नुपर्छ कि मलाई गाह्रो भयो गाह्रो भयो मात्रै होइन, गाह्रोको पछाडि 5WH, के किन कसरी कहिले कहाँ कहाँ मैले बिगारेँ, के मिलाइनँ, कति मेरो फ्याक्टर, कति एक्सटर्नल, कति मेरो कग्निसन म्यानेज, कति अर्को भूमिका, सबै त अनि त्यो त मिठो पीडित हो। त्यसपछि भनेको अवेर भएको पीडित, ज्ञानी पीडित।
भोलिको दिनमा त्यो सिम्टम आइहाल्यो भने पनि रिल्याप्स भयो भनेदेखि यो यस्तो कारणले
म के पनि भन्न मन लाग्छ भने आइहाल्यो भने किन भन्नु, आइज न, कस्तो सजिलो, के आइहाल्यो भने नि एन्जाइटी आइहाल्छ नि, त्यो त नर्मल कुरा हो नि। आइज पो भन्ने, अझ आइज बाबु, म त तँलाई म कि एक्सेप्ट गर्छु कि रिजेक्ट गर्छु कि पर्खाउँछु कि गर्छु कि एकछिन तडपिन्छु, एकछिन केटा तडपिन्छु म, मलाई गाह्रो भयो भने सही सही लामो लामो सास फेर्ने, ल भइन् भने सकिँदो, अथवा एकछिनै मलाई कुरो मिलाउन आएन भने सोध्नु न एकखेटा, त यस्तो के गर्दैछ यार भन्न, यसो गर्थेँ, ल मेरो पनि त्यही।
एक्चुअलमा एन्जाइटी यति सानो चिज हो सर, त्यसो भए
एन्जाइटी भनेकै नआत्तिन नसक्नु, सानो कुरा, नआत्तिन नसक्नु नै एन्जाइटी हो, नउन्याउने कुरा बुझेर सोचेर अर्थ लाएर।
यति सानो कुरा होइन हजुरहरूको एनालाइसिसमा।
अनि अर्को कुरा त्यस्तो कुरोलाई एक्ज्याक्जरेट गरेर के के गरिदिएर अनि त्यो चाहिँ नगर्न नसक्नु। अनि हो त्यही कुरा चाहिँ बायोसाइकोसोसलले भन्छ, यसले यो नगर्न सकेन, त्यस कारण यसलाई गर्न सक्न स्किलहरू सिक्ने। अथवा स्किल सिकेर पनि कहिलेकाहीँ चाहिँ सक्दैन, न्युरो ट्रान्समिटरमा एफेक्ट छ भने त नगर्न स्किल सिकेर पनि सक्दैन भने टुच्च अलिकति डोज त्यसको ब्रेनमा पठाइदिनु, विशेष गरी सेरोटोनिन मिलाउन, डोपामिन, अब कुन चाहिँ अब गामाहरू।
पढाइ। सर यो एन्जाइटीमा अर्को एउटा नहुने काम गर्ने बिरामीले भनेको गुगल, त्यो के हो
गुगल पनि कस्तो, एक्लै बसेर गुगल कहिल्यै गर्न पाइँदैन, हामीसँग बसेर गुगल गरौँ न, हामी देखाइन्छौँ त्यसलाई के के सिक्नुपर्ने कुरा छ।
गर्नुहुन्न है।
उसले सिम्टम हान्छ अनि त्यो उसले जे जे खोज्छ त्यही एन्सर पाउँछ त्यहाँ।
अब कस्तो छ भनेदेखि अब मेरै कुरा गर्दा हो भने के सिम्टममा आयो हाल्यो गुगलमा हाल्यो, उसले सम्भावित पोसिबिलिटी भएको 7-8 वटा रोग देखाउँछ, अब 5वटा नर्मल रोग लास्टमा क्यान्सर छ भने उसको दिमाग त्यहीँ गयो क्या।
सबै
अब त्यो 5वटा नर्मल हुन सक्ने कुरा उसलाई यो त कहाँ हुन्छ त, मलाई म जतिलाई यति सानो कुरा त कहाँ हुन्छ, यो क्यान्सरै हो भने त्यहीँ गएर अड्किने क्या।
त्यसलाई वर्स्टमा हेरे भन्ने, म भए चाहिँ क्यान्सर भयो भने मलाई स्वीकार्य छ भन्न सिक्ने हो। कसरी फेरि कुरा आउँछ यहाँ, ओभर थट छ क्या फेरि यहाँ समस्या के छ भने कुरो टुङ्ग्या, त्यसपछि त्यसलाई फेरि एकचोटि कोट्यान, कसरी स्वीकार्न सक्छु र क्यान्सर भयो भने हुने हो त, मलाई लागे पो त अहिले क्यान्सरको कथा, कसरी स्वीकार्नु क्यान्सर, म त्यो दिनपछि के होला, म त्यसरी बित्नुपर्छ, दुखी दुखी उहाँ परिवार वरिपरि आउँछ, सबै सरर आइदिन्छ, त्यसपछि सर फिजिकल सिम्टम नआएर के आउँछ त नि, यस्तो सेन्सिटिभ कुरा सोचिदिन्छ, फिजिकल सिम्टम नआउनै सक्दैन।
आएरै छोड्छ।
आएरै छोड्छ। अनि फिजिकल सिम्टम आइसकेपछि फेरि ला अब के आयो यो, फेरि यो नआउनु पर्ने। ए सर यस्तो तडपिनुहुन्छ। अनि फिजिकल सिम्टम आएको कुरालाई नआउनु किनभने आइज भन्ने हो नि त।
बेसिकली ग्यासमा दुध राखेर उमालेपछि उम्लिन्छ।
उमालेपछि त उम्लिन्छ नि सर। पानी माथिबाट पानी आउँदा पोखिँदैन, भुइँदेखि भिज्दैन, भुइँ नभिजोस् भन्न कहाँ पाइयो त नि।
बेसिकली सिबिटीले यो अनुसारले मान्छेलाई हेर्न सिकाउँछ नि सर।
सिकाउँछ। र ध्यान दिनुपर्ने कुरा के हो भने एन्जाइटी पीडितले सेफ्टी बिहेभियर भन्छ क्या, एकैछिनको आनन्दको लागि त्यो व्यवहार गर्न छोड्नुपर्छ। जस्तै अब जतिखेर बेन्जो बोक्न छोड्नुपर्छ, टक्क खाएपछि आनन्द।
जस्तै सर
त्यो अहिले सुरु सुरुमा ल नयाँ एन्जाइटी खेलाडीहरूले पायो त्यो बेन्जोडाइजेपिन खान।
बेन्जोको चाहिँ के छ साइड इफेक्ट?
साइड इफेक्ट त केही छैन, प्र्याक्टिस गर्न पाउँदैन नि त।
धेरैलाई बेन्जोको बारेमा पनि थाहा छैन होला।
बेन्जोडाइजेपिन भनेको चाहिँ अब लोराजिपाम, क्लोनाजिपाम, जो हिप्नोटिक मेडिसिन भन्छ, अल्प्राजोलमहरू, जसले चाहिँ एकछिन चाहिँ मजा दिन्छ, आनन्द। त्यो खाएपछि उसको मुटु सुटु नि प्रब्लम हुँदैन, उसको जुममा नि प्रब्लम हुँदैन, चाहिँ आनन्द छ।
हटहरू नि आउनु। चिरो।
अनि ल हेर्नु त बेन्जो खाँदा त्यो सबै हट्छ भनेपछि ए मलाई त्यो मलाई रिल्याक्स बनाएर पो सजिलो हुने समस्या रहेछ त। म रिल्याक्स हुनु बाहेक मेरो केही प्रब्लमै रहन्छ। रिल्याक्स हुँदा चाहिँ मलाई केही नहुने। जस्तै कोही कोही बेन्जोको ठाउँमा अल्कोहल चलाइन्छन्, त्यो पनि हिप्नोटिक हो, मेडिसिन हो, औषधि हो, त्यो इगो डिफेन्स भन्नुहुन्छ सिगमन्ड फ्रायडले जस, तर त्यसको एफेक्टहरू बढी छ है के भन्छ बेन्जोभन्दा।
ए हो, रक्सी खानेहरूको नि धेरै। हो।
अनि त्यो चाहिँ सबै फाँड्छु जस्तो लाग्ने, खत्रै भन्ने लाग्ने।
रक्सी खाएपछि चाहिँ
अनि त्यो नखाँदा चाहिँ गाह्रो हुने भने चाहिँ यो मेरो साइकोलोजिकल मात्रै हो कथा भनेर बुझ्न सक्दैन।
बेन्जोडाइजेपिनको लङ टर्म युजले के असर पर्छ सर?
केही गर्दैन, त्यही चाहिन्छ।
एडिक्सन,
लत लामो चलायो भने केही गर्दैन, गर्न केही पनि गर्दैन, त्यही चाहिन्छ क्या।
तर त्यो बाई the time त्यसले असर गर्न चाहिँ छोड्छ।
अरू असरहरू होइन, असर कसै कसैलाई बढाउन पर्छ, प्रायःलाई चाहिँ त्यही डोजमा हेल्प हुन्छ, किनभने डक्टरको प्रत्यक्ष निगरानीमा खुवाएको हुन्छ नि त।
त्यो एकदमै सेन्सिटिभ ड्रग हो सर।
सेन्सिटिभ भन्दा नि लत लाग्ने मानौँ, धेरै कुरालाई नर्मल मान्नु पऱ्यो क्या।
लत लाग्ने।
अब लत लाग्ने हो अलिअलि कहाँ छ त्यो सेन्सिटिभ नभन्ने, सामान्य बेन्जो न
फेरि कति एन्जाइटी पीडितलाई त्यो पनि एन्जाइटी हो क्या फेरि, यो जिन्दगीभर खानुपर्छ मैले भनेर टाइप, जब कि भात दिन जिन्दगीभर खानु मिल्छ उसलाई फेरि।
मैले बेन्जो खाएर चाहिँ अब भन्ने अनि बिचरा। अनि अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने यो सेफ्टी बिहेभियरमा जस्तै पानी बोकेर हिँड्ने, साथी बोक्ने, कोही नभई अगाडि बढ्नै नसक्ने होइन, प्लिज कोही न कोही त चाहिन्छ। जस्तो एकजना भाइ त झापाको, एकजना भाइ त दुईजना चाहिने, एक्लै नसक्ने, किनभने ढल्यो भने खुट्टामा एउटाले समाउनु पऱ्यो, हातमा एउटामा समाउनु पऱ्यो, झानबुट मारेर त्यो गाडी समाउनु पऱ्यो।
एक्लै बस्नै नसक्ने।
मलाई उता दुबई लानुभएको थियो युएई एकजना, मलाई त दुईजनाले होइन चारजना चाहिने।
ए ए चारजना वरिपरि चाहिने।
तिमीहरूले कहाँ सक्छौ मलाई त? अनि मलाई दुई त एउटा हात एउटाले, एउटा हात एउटाले, खुट्टा खुट्टा, अनि त्यो चारजनामा एउटा ड्राइभर हुनैपर्ने अनिवार्य। उहाँको गाडी, उहाँ दुबईमा गाडी कम्पनी थियो, चारजनामा एउटा ड्राइभर हुनैपर्ने, 24 घन्टा मेरो निगरानीमा हुनु पऱ्यो।
हुनै
अनि बिचरा अनि उहाँले के भने यो सेफ्टी बिहेभियर हो भनेको चाहिँ के भने एकछिन आनन्दको लागि, क्षणिक सजिलोको लागि गरेको व्यवहार हो, यो गरेपछि सल्भ हुँदैन, यो घटाउनु पर्ने।
त्यसलाई एक्सपोजर, अरू त्यसको ट्याकल गर्ने एक्सपोजर बिहेभियर एआरपिटी।
इआरपिटी, एक्सपोज हुने पीडासँग रेस्पोन्स नदिने, यो रेस्पोन्स हो। अर्को सेफ्टी बिहेभियरमा के हुन्छ भने सोसल एन्जाइटी छ भने एभोइड गर्छ, खालि भाग्छ, भागेर कहाँ सोसल एन्जाइटी ठिक हुन्छ त? फेस गर्नु, त्यहीँ जानु पऱ्यो, फेस गर्नु पऱ्यो, बिस्तारै अलिअलि कुचो कुचो यस्तो ग्रुपमा बस्ने, अलिपछि होइन त्यहाँनिर म नि बोल्छु भन्ने त्यस्तो हो नि त।
त्यहीँ जानु पऱ्यो नि सर। हो हो।
सेफ्टी बिहेभियर। पेनिक भनेको पानी, साथी, बेन्जोडाइजापिन सेफ्टी बिहेभियर हो। पेनिक भनेको हस्पिटल वरिपरि बस्ने होइन, हस्पिटल वरिपरि बस्न पाए आनन्द।
कोही कोहीलाई हस्पिटल गएपछि ठिक हुने सर है।
एकजना ए थियो होइन, अहिले बी होइन, बी भन्ने सर ग्रान्डी अगाडि कोठा भाडा लिएर बस्नु, जब कि उहाँको दामी घर छ।
बी
किन? किन अरू हस्टेल त हस्टेलै होइन नि, ग्रान्डी किनभने त्यहाँ धनी, अब पैसो राम्रो मेसिन, डक्टर पनि गतिला, फ्याट्ट लगेर बचाइहाल्छ।
ग्रान्डी चाहिँ विश्वास
सबैभन्दा राम्रो त वीर र टिचिङ हो नि नियमले, तर वीर र टिचिङ कहाँ लाटरपटर हुन्छ त्यहाँ, मलाई इमर्जेन्सीमा कुराउन कहाँ, अथवा त्यो ठ्याक्क मुटु नै लगेकै होइन, त्यो हटाठ्याकै भयो भने त विशेष ठाउँमा लानै सक्दैनन् भन्ने लाएर रुम लिएर बसेपछि आनन्द। अनि काहीँ पार्टीतिर नजाउँ त, अलिक टाढा छ त्यहाँ, सरर कहाँ टाइम लाग्छ, यतै बसौँ, त्यस्तो सेफ्टी बिहेभियर।
सुन्दा चाहिँ हामीलाई सुन्दा हाँस उठिरहेको छ, उहाँलाई त्यो पीडा अर्को पीडा होला।
सेफ्टी बिहेभियर त्यो रोक्ने। अर्को सेफ्टी बिहेभियर भनेको चाहिँ अब कसको, फेरि कसको सेफ्टी बिहेभियर, डिप्रेसनको सेफ्टी बिहेभियर भनेको चुकुल लाएर मात्रै बस्ने, कहिल्यै बस्न पाइँदैन चुकुल लाएर।
डिप्रेसन मान्छे है
चुकुल बाहिरबाट लाएर बाहिर बस्नु पर्यो, यी हेरेर मात्रै भन्नु पर्यो। रत्नमार्ग गएर मान्छे हेरेर बसेको, किनभने एक्लै बसेपछि कुरो त आमामा उसलाई जति कुरा धरतीमा कसलाई आउँछ र, त्यति कुरा आइदिन्छ।
है, डिप्रेसन हुने
आमामा गाह्रो, फेरि यस्तो कुरा आइदिन्छ कि जिन्दगीमा म जति खत्तम यो संसारमा कोही छैन।
एक्लै बस्यो भने चाहिँ।
एक्लै बसेपछि अनि बाँच्नु हुँदैन, नबाँच, किन बाँचेको, ल ऊ नबाँचे चाहिँ कति गाह्रो हुन्छ दुनियाँलाई थाहा हुँदैन, उसको समस्या समाधान हुने समस्या हो। बाँचे भयो नि अलि पछि सजिलो भइहाल्छ नि, पछि हाँसो टक्क हावा रहेछु भन्ने आउँछ। रिल्याप्स भयो नि, ए रिल्याप्स भयो भन्दै भइगयो नि, अथवा त्यो गर्न नसके नि के भयो त, यो गरे भएन, उसलाई चाहिँ त्यही गर्न नपाएकोमा कत्रो पछुतो फेरि, जबकि त्यो अरूले सुन्यो त्यो साँच्चीकै एक दिन त्यही भयो, बाँच्दिनँ किन मैले भने जस्तो भएन, घर छ अरू बुवाको राम्रो सबै राम्रो छ, पढाइ मैले खुरुखुरु लगाएर त्यो भूकम्पमा हामीले के अरे सरी कोभिडमा हामीले एउटा प्रोग्राम गराएको थियौँ त्यो के भन्छ सुकुम्बासी बस्तीमा, त्यहाँ खुरुर लगाएर ठ्याक्क त्यो हामीलाई हेल्प गर्ने दाइलाई भेटाइदिइहालेँ मैले, दाइ आउनु न एउटा हेल्प गर्नु पऱ्यो, उहाँसँग एकछिन गफ गरिदिनु न भने, के गफ गर्ने, ल हुन्छ सर रमाइलो, उहाँ माया गर्ने मान्छे। त्यसपछि गफ गरियो, गरेपछि उहाँ त बाँच्दिनँ भन्नुहुन्छ, एकचोटि तपाईँ गफ गर्नु, किन बाबु खै केही गर्नै सकेन। अनि त्यसपछि उसलाई चित्त दुखेछ सरलाई, के हामीलाई अलिक मलाई मजा आएन, मलाई हामीलाई हेप्नु भयो क्या भने जस्तो फिल गरेँ क्या त्यो सरले। हेपे अब हजुरलाई म किन हेप्थेँ र एकछिन गफ गरिदिनु न, किनभने उसलाई छोच कि यो राम्रो छ कसरी बाँच्दिनँ भन्छ, के भन्न ल्याएको हामी बिजोकलाई, हामी बिजोक छौँ चाहिँ मजा आनन्द छ, यसको चाहिँ बाँच्दिनँ भन्छ, के हो कुरो उसले बुझेन।
घर पनि छ, राम्रो पनि छ।
मैले बुझाउने त्यही खोजेँ कि उसले नबुझोस् त्यो जुन सुकुम्बासी दाइले। अनि उसलाई भाइ ल जाउँ हाम्रो घर भन्नु जानुभयो, यो त हाम्रो घर हो, हाम्रो कहीँ पनि छैन घर, ऊ त्यसको होला, तिनीहरू कति कतिको छ घर, मेरो छैन, खै हाम्रो साह्रै रमाइलो छ भाइ। अनि यो छ असारको त्यो खाँबो जाँदैछ, 2-3 दिन चाहिँ कता कता जान्छन् क्या त्यो बाढी आउने दिन हो नि त, त्यहाँबाट असारको खाँबो मेरो जाँदैछ, मलाई कन्फर्म छ अब अर्को हरेक असारमा हामी खाँबो जान्छ भनेर हामी साइड लाग्छौँ पानी आउने दिन। अनि बाबु यो स्थिति छ, यो आर्थिक पक्ष छ, हामीलाई 3-4 दिनपछि खाना पुग्दैन, अनि तिमी चाहिँ भन्छौ बाँच्दिनँ, यो के तिमीभन्दा अगाडि त हामी नबाँच्नुपर्ने होइन र भनेपछि त्यो मान्छेले छक्क भाइले आमा हो यसरी बुझ्नुपर्ने रहेछ सर, मलाई त्यो कुराले यस्तो मजा आयो भने क्या भाइले, थेत्तेरिकी यार मैले मेरो कन्डिसनलाई किन नस्वीकारे त नि, मैले किन मैले नसकेको कुरालाई मात्रै मैले सकिनँ भने हो, मेरो नर्मल सबै कुरा नर्मल छ त मैले एक्सेप्ट किन नगरे त नि, यो सामान्य कुरा हो, कसले के भन्ला होइन, माया गर्नेले सधैँ माया गर्छ, तपाईँ नराम्रो भए पनि, रिस गर्ने तपाईँ जति हाइट पुग्नु तपाईँ रिस गर्छ गर्छ, बिचका पेन्डुलमहरू कहिले माया गर्छन् कहिले रिस गर्छन्, त्यो सामान्य कुरा हो गरी होइन।
उसलाई मजा लागिरहेको थियो जिन्दगी। सो टु कन्क्लुड our यो कन्भर्सेसन सर, I think कति 2 घन्टा भयो, 1.5 घन्टा भइसक्यो सर, हेर्नु त मजा आइरहेछ।
मजा आइरहेछ नि।
To conclude this, acceptance is the key.
Acceptance and change, change हुनैपर्छ आफ्नो सोच,
Change, चाहे त्यो डिप्रेसन होस्, चाहे त्यो पर्सनल एन्जाइटी होस्।
पर्सनालिटी होस्, एन्जाइटी होस्, चेन्ज चाहिँ भनेको के, मैले म र मेरो विचार मिलेको छैन भने मिलाउनै पर्छ, नत्र कहाँ सजिलो हुन्छ त, स्वीकार्न मात्रै सजिलो हुन्छ त, स्वीकार्नु भयो नि सजिलो हो त, गाह्रो छ त, अनि गाह्रो भएपछि खोइ विचार मिलाएको त गाह्रो हुँदै किन कता कता दौडे, घरि धामी छ, घरि पेनिक बनाएको छ, घरि त पर्दैन नि त। आफ्नो कि डिल आफैले गर्न सकिन्छ, एक्सेप्टेन्स एन्ड चेन्ज। अनि अर्को कुरा मेरो थटले इमोसनमा एफेक्ट गर्छ, इमोसनले बिहेभियरमा, थट मिलाऊ बिहेभियर मिल्छ, थट मिलेन भने बिहेभियर मिल्दैन, थट र बिहेभियर मिलेपछि इमोसन त सरर मिल्छ, मिलेन भने नि केही छैन, ट्रिटमेन्ट गरेर मिल्ने धेरै टेक्निक आइडिया र मेडिसिनहरू छन् र सपोर्ट छन् होइन। बायोसाइको सोसल मोडल भन्छ, बायो भनेको मेडिसिन डक्टरले हेल्प गर्छ, साइको भनेको साइकोलोजिकल, साइकोलोजिस्टले हेल्प गर्छ, सोसियो भनेको फ्यामिलीले हेल्प गर्छ, तिनटै त रेडी छन् त, तपाईँ चाहिँ किन रेडी नभएको भन्छ?
यो निको नहुने चिज चाहिँ होइन,
यो निको नहुने समस्यै होइन, क्युरेबल म्यानेजेबल।
होइन म्यानेजेबल।
क्युरेबल भनेको सल्भ, म्यानेजेबल भनेको ठिक छ के भयो त, एन्जाइटी नै हो, एन्जाइटी नै हो, यो नर्मल हो, यो कुरालाई संसारले नर्मल मानेको छ, यो कुरालाई यो ए सर यो एन्जाइटीको भेला गर्नुपर्छ क्या एक दिन साँच्ची भने, अनि त ए त एन्जाइटी एन्जाइटी एक हो भने त सरकार चेन्ज गर्छन् कुन दिन, त्यो चाहिँ नर्मल कुरा हो।
न है, है त्यही त भनेको।
अँ
तर होइन एकदमै राम्रो कन्भर्सेसन भयो। I think जतिजनाले पनि हेर्नुभयो होला, एक हिसाबको त्यो एउटा आत्मबल त मिल्यो होला। यो जुन हिसाबले हामीले हँसी मजाक गरेर यो कुरालाई अब धेरै सिरियस भएर मुख लट्काएरै कुरा गर्नुपर्ने त थिएन यो।
हुँदैन सर यो। अनि के चाहिँ हुन्छ भने अलिकति स्टिगमा बढी छ, त्यस कारण यो स्टिगमा भएको कारणले चाहिँ जो पायो त्यसलाई चाहिँ सेयर गर्नु किन हुँदैन भने तिनीहरूले ट्याग लाउँछन्। तर हेल्दी पर्सन जो चाहिँ नन जजमेन्टल छ, माया गर्ने छ होइन, कन्फिडेन्सियालिटी मेन्टेन गर्ने खाले छ अथवा भ्यालिड गरिदिने खाले छ, प्रोफेसनल पर्सन छ, कल्चरल पनि कम्पिटेन्स राम्रो छ, क्षमतावान छ, सबै डिल गर्छ नि, उसलाई सेयर गर्ने, बुझाउने, सुरुमै भन्ने जज नगर है साथी मलाई, किनभने मेरो प्रब्लम हो, तिमी महान छौ, त्यस कारण मैले हेल्प सल्भ गरेँ। 10तिर सुनाउँदैन नहोइन है प्लिज भन्दिनँ सुरुमै, यदि भन्न मन छ भने। होइन भने आमालाई भन्ने, आमालाई पनि नस्वीकारे नि केही हुँदैन भने स्वीकार्दैन न आमाले भन्ने, बिचरा केही त थाहा छैन, कसरी स्वीकार्नु त नि,
त्यही त भने हामी यो जेनेरेसन अझै कति थाहा छैन, हाम्रो आमाबाउको जेनेरेसन।
थाहा छैन। अनि मलाई कस्तो बुझ्दैनन्, बुझ्छन्, मैले सोचे जसरी नबुझ्या मात्रै हो, मैले सोचे जसरी बुझ्दैन, त्यो नर्मल कुरा भनेर बुझ्ने।
हो हो हो।
अनि अर्को म एक्लो छैन भनेर बुझ्ने, मलाई सबै छन् मेरा, मलाई चाहिँ एक्लो छु जस्तो लाग्यो हो, कतिपय कुरा मेरो ढङ्ग नभएर तिनीहरूसँग एडजस्ट हुन नसकेर मलाई एक्लो फिल भएको हो, त्यो ढङ्ग चेन्ज गर्ने बित्तिकै मलाई सजिलो भइहाल्छ। त्यो डायलेक्टिकल बिहेभियरल थेरापी भन्छ। त्यो भनेको के भने सिबिटी सँगसँगै डिबिटी पनि सिक्यो भने, डिबिटी भनेको चाहिँ टाइम छ नि, ओके
छ छ छ, ए मजाले सर, म त तपाईँले त ढिला हुन्छ भनेर मैले।
गफ गर्न पाएपछि ढिला के हुन्थ्यो, किनभने यो धेरै अवेरनेसैले चाहिँ हेल्प गर्छ क्या दुनियाँलाई।
हो हो हो।
साइकेट्रिस्टहरू भन्नुहुन्छ मसँग 15 जना आयो भने 2 जना या 3 जना तपाईँको नाम लिएर आउँछन्, अरू कुरा होइन, बासरको भिडियो आएको थियो हेरेको थिएँ त्यस कारण आएको, यो उपचार गर्नुपर्ने छ भने चाहिँ अनि उहाँहरूले भ्यालिड गर्नुहुन्छ। अनि त्यो मजा, क्लाइन्टहरूको आमा कस्ता कस्ता म्यासेज आउँछन्, फी तिर्न देखा जिन्दगीमा छैन, यति ल्याएर फी दिन्छन् 1000 2000 त्यति क्या, ऊ भेट्ने भन्दा प्लिज यो राख्नु सर हजुरको।
है है।
अनि फेरि भलै अनइथिकल हो है, फेरि यो अनइथिकल भनेको चाहिँ युएसले यसलाई अनइथिकल मान्छ, नेपालीको इथिक्स पनि मिलाउनु पर्छ फेरि।
नेपालको कल्चरै अर्कै छ नि त,
हाम्रो कल्चरमा अलिअलि दिएको कुरा नलिँदा त उल्टो चित्त दुखाउँछ।
चित्त दुखाउँछ नो नि, हो नि, हो हो।
त्यो चाहिँ प्लिज मैले गुरुहरूलाई विनम्र अनुरोध छ है, अब मेरा गुरुहरूले हो
तपाईँको निको पाएको क्लाइन्टहरू त तपाईँलाई होइन खुसी भएर, त्यो कुन खुसी भएर दिएको त्यो त।
खुसी भएर दिएको। अनि अरू कुरा सामान्य यति त दिन्छन् नि, अनि के पुरै घरै बनाएर देखान् र, त्यो त अनइथिकल भन्नु। सामान्य एउटा गिफ्ट लिन के हुन्छ त नि, त्यो चाहिँ इथिक्स पनि चेन्ज गर्नु चाहिँ केही चाहिँ पर्छ।
हो त्यो त त्यो हो हो।
कल्चरलाई कल्चर कल्चर भनेर सिकाउने हामी दुनियाँलाई साइकोलोजिस्टहरू।
त्यो एउटा खुसीको क्षण पनि भयो नि उसलाई पनि, तपाईँलाई पनि, कि तपाईँले गरेर ऊ निको भयो, ऊ निको भयो तपाईँलाई।
अनि यसैको लागि भनेर हामीले mental health professional association Nepal भन्ने दर्ता गरेका छौँ क्या। यही अब होइन एउटा यो स्टिगमा मेन्टेन गर्न, कलङ्कहरू हटाउन, अरू कुरा केही हाम्रो प्रोफेसनल हिसाबमा अलिअलि काचाकुचुक छ टियुतिर अथवा हाम्रो स्वास्थ्य सेवा विभाग अथवा स्वास्थ्य मन्त्रालयतिर, किनभने मास्टर सकिसकेकाहरूले राम्रोसँग काम होइन काम पाएका छन्, सर्टिफाइड पाएका छैनन्।
काम पाइरहेको छैन, सर्टिफिकेट पाइरहेको छैन टाइपको
किन भन्दा अब भन्नलाई त हुन त ठिकै हो, एमफिलले मात्रै हाम्रो के भन्छ दर्ता गर्न मिल्ने भन्ने, अनि अब पिएचडीको के कसो भन्छ, केही न केही हेल्प गर्नु पऱ्यो, नत्र एउटाले अर्कोलाई हेप्ने, कमजोर सोच्ने। साइकोलोजिस्टहरूको त फेरि प्रब्लम कत्रो छ भने एउटाले आफूलाई महान मान्ने, त्यही हैसियतको अर्को सरले म महान मान्ने, हजुर अर्को साइकोलोजिस्ट भने हजुर चाहिँ मान्छे होइन जस्तो गर्ने
है। यो त सबै ठाउँमा हुने रहेछ त्यसो भए त है, मेडिकल फिल्डमादेखि लिएर आर्टिस्ट लाइनमा कमेडीमा पनि भइहाल्छ सर, कमेडी पढ्न।
होइन। त्यसो तपाईँहरूकोमा हुन्छ र हुँदैन होला। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने एक भ्यालिड नगरिदिने, टिम राम्रो छैन, त्यही भएर यस्तो हामीले संस्थाहरू तयार गरेका छौँ।
हो हो हो।
अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ ज्ञानै पुगेन, ज्ञानै पुगेन, बोलिदिनु पऱ्यो सरहरू, सिनियरहरू, जुनियरहरू जो यो फिल्डमा आएका होइन। यो पिएचडी होल्डर एक स्तर छ, अर्को क्लिनिकल साइकोलोजिस्टहरूको होल्डर एक स्टेप छ, अर्को मास्टर्स सकेका साइकोलोजी, विशेष गरी काउन्सिलिङ साइकोलोजी होइन, क्लिनिकल स्पेसलाइजेसन साइकोलोजी र इन्डस्ट्रियल अर्गनाइजेसन साइकोलोजीको एउटा स्टेप छ, अर्को पिजिडीवाला हुनुहुन्छ, ब्याचलर सकेको तर सिधै मास्टर्स पढ्न गाह्रो भएको अथवा एक वर्षको पोस्ट ग्रेजुएट साइकोलोजीको छ त्यो टिम, अर्को ब्याचलर सकेको साइकोलोजिस्ट बिएसडब्लु बिएसडब्लुका टिमहरू हुनुहुन्छ, अर्को 6 महिने ट्रेनिङहरू लिएको हुनुहुन्छ, यत्रो साइकोलोजिस्ट टिम छन्। अनि मिडियामा र दुनियाँलाई के भन्छ अगाडि आउने चाहिँ थोरै हुनुभयो क्या। अनि थोरै पनि हुनुभयो, त्यो गर्न पनि रिसै गर्छन् फेरि, के अचम्म गरे, के रिस गर्नु पऱ्यो, भ्यालिड अलिअलि त भ्यालिड गरिदिनु नि तैँले, समस्या होइन त्यो, हेल्दी जेलसी भन्छ, हेल्दी जेलसी।
है, त्यो उहाँलाई पनि अलि समस्या रहेछ नि। कम्पिटिसन, हेल्दी जेलसी, okay.
Valid गर्दै भइगयो त, ल ठिक छ पनि भन्दैन, ठिक छ भन्न नसके पनि बेठिक छ नभन्दै भयो, बेठिक छ भने चाहिँ यो देखाइदियो नि, यो बेठिक छ, यो बेठिक छ, सुधार छिटो नि।
बेटी भन्न चाहिँ फेरि तत्पर अगाडि नै होला फेरि।
अब जस्तै अहिले एक दुईवटा कुरा निकाल्छ, ए यो चाहिँ ठिक भन्यो आइहाल्छ, किनभने त्यो त्यही नजरियाले हेरिहाल्छ। अब यत्रो बोल्दा दुईवटा कुरा त अलि नमिलाइएला नि त हो गाँठे होइन, त्यो त नर्मल कुरा हो नि त।
नमिलाइहाल्यो नि त, हो त, हो त, हो हो।
तर त्यो चाहिँ यो सुधार गर्ने, सबले सबलाई माया गर्ने, सम्मान गर्ने गर्नुपर्छ है। यो चाहिँ फेरि डिबिटी स्किल हो। डिबिटी भनेको चाहिँ युनियन अफ अपोजिट भन्छ, चित्त नबुझ्नेहरूसँग एक हुन सक्ने स्किल। अरे हजुर, जो मलाई मन पर्दैन, चित्त बुझ्दैन, तर त्यो मान्छे ठीक छ होइन, बुझेर, कस्तो बुझेर, उसका कमजोरीहरूलाई स्वीकार्दैन, उसका राम्रा पक्षहरूलाई गनेर यो ठिक छ, यो ठिक छ, यो ठिक छ, कमजोरी अहिले यसले मलाई धेरै असर पर्नु हुँदैन, पर्छ भने मेरो प्रब्लम हो।
त्योसँग नै बोल्नु पऱ्यो, हाँस्नु पऱ्यो।
उसको कमजोरीले मलाई धेरै असर पर्नु हुँदैन, पर्छ भने मेरो प्रब्लम हो, त्यसको होइन, उसको त्यो कमजोरी हो। किन पर्नु उसको कुराले मलाई धेरै असर? र धेरै असर परेछ भने चाहिँ अनि ट्रिटमेन्ट अथवा त्यहाँ इन्टरभेन्सन गर्ने हो आफूले। ट्रिटमेन्ट मतलब उसलाई प्लिज भन्ने अथवा अझ अर्को वेबाट हेर्ने हो, होइन? उसको समस्या ऊ चाहिँ देउतै हुन कहाँ सक्छ त? ए म चाहिँ देउता हुन नसक्ने ऊ सक्छ त? अनि उसको लागि त ऊ फेरि महान छ त, मेरो लागि चाहिँ किन महान नभइदियो त? कतै मेरो ढङ्ग पो पुगेन कि? त्यसलाई चाहिँ डायलेक्टिकल हेगलको एउटा कन्सेप्ट हो। कुनै पनि कन्सेप्ट विरुद्ध अर्को कन्सेप्ट आउनु सामान्य कुरा हो। तपाईँलाई यही मन के भन्छ, आज पिज्जा खान जाउँ भन्नुभयो सरले, होइन त पिज्जा न मलाई मन पर्दैन, आज बर्गर हानौँ। अनि उहाँले पिज्जा खाने कुरा हुन्छ, उहाँले बर्गर खाने कुरा गर्नुभएको छ भने हुन्छ नि त, आज सजन सरले भने मान्नु पऱ्यो, बर्गर खाउँ भन्नु पऱ्यो, होइन कि तपाईँले पिज्जा खाइदिनु भन्नु पऱ्यो, अथवा दुइटै मगाउँ आधी आधी खाउँ भन्नु पऱ्यो। नै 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 भनेर ऊ गलतै भन्न पाइएन क्या। ठिक सबै कुरा न ठिक हो भन्न सिक्नु पऱ्यो। ऊ पनि ठिक हो, म पनि ठिक हो। उसले अपराध गरे र पिज्जा खान्छु भन्नु के कुरा अरे? उसले पिज्जा खान्छ भन्नै नपाउने, उसलाई मुडमा भन्यो होला, उसलाई टेस्टमा भन्यो होला, अथवा तपाईँ कुरा मन नपराएर यसलाई भने नमानिदिनु हो मेरै भनौँ भनेर होला बिचरा। नर्मल कुरा हो नि त त्यो कुरा है। अनि अर्को कुरा त के, जहिले दुईवटा एउटा कन्सेप्ट विरुद्ध अर्को कन्सेप्ट नआई छोड्दैन भने त्यो नयाँ कन्सेप्टलाई लिएर दुईजना मिलेर थर्ड एउटा कन्सेप्ट बनाउनु चाहिँ जिन्दगी हो।
कम्प्रोमाइज गरेर।
कम्प्रोमाइज भइँदैन, त्यसलाई सिन्थेसिस भन्छ।
म्युचुअल अन्डरस्ट्यान्डिङ।
सिन्थेसिस भनेको चाहिँ दुईवटाको अर्को मिठो कन्सेप्ट, भलै त्यो मेरो पक्षमा नभए पनि, भलै उसको पक्षमा नभए पनि। अहिले मेरो पक्षमा भएन भने अर्कोचोटि ऊ मेरो पक्षमा हुन्छ नि त। जिन्दगी त लामो छ नि त्यो छ। ए आजै मैले मेरा जिद्दी मैले आजै अल अर नथिङ बिर्सेछ, एउटा डिस्टर्सन छ अल अर नथिङ थिङ्किङ बिर्सेछ है।
आजै हो कि हो होइन होइन अल नथिङ।
अल अर नथिङ थिङ्किङ भनेको के हो भने एकैछिनमा सबै राम्रो देख्ने, एकछिनमा सबै नराम्रो देख्ने, एकैछिनमा ऊ महान देख्ने, हट महान आयो मेरो जिन्दगीमा, महान मान्छे, आइडियलाइजेसन। एकछिनमा डिभ्यालुएसन, औकात नभएको रहेछ, कत्रो सोचेको थिएँ के रहेछ, ल के भने त्यो उसको कमजोरी बल्ल बल्ल थाहा हुँदैछ, स्वीकार्दै भइगयो त नि। ए पहिलो दिन त कहाँ थाहा हुन्छ त नि, पहिलो दिन किन महान माने त नि? पहिल्यै दिन महान मान्नु हुँदैन। ऊ कमजोरी र स्ट्रेन्थ र विकनेस दुइटै छ, पर्सेन्टमा हो।
भ्यालुएट गरेर होइन।
घरि ऊ स्ट्रेन्थ केही पर्सेन्ट राम्रो, कुन दिन कुन दिन कमजोर होला, त्यो होला त्यो होला त्यो होला। आज विकनेस कमी छ, आज स्ट्रेन्थ कम, बट मेरो पनि आफ्नो पनि मेरो यसमा अलिक ढङ्ग पुगेन, यसो ठिक छ भनेर उसलाई कमजोरी पनि नर्मलाइज गरेर यो भनेको गरेनौ गरेनौ गर, उसबाट 90%को आश नगर्ने, जति छ त्यति आश गर्ने। अनि जस्तो मानव 30% खतरा छ भने हामी 10 त छैन नि केटो, 30 त छ नि हौ भनेर खुसी हुने हो। यो लट्टु यार 50 हुनुपर्थ्यो 30 हुने भन्ने होइन, किनभने उसले थेकिदिने हो र सबै कुरा आफूलाई, हामी मिलेर गर्ने हो नि त सबै। यसलाई डायलेक्टिकल भन्छ, डायलेक्टिकल बिहेभियरल थेरापी भन्छ क्या यो, विशेष गरी पर्सनालिटी इस्यु हुनेहरूलाई। डायलेक्टिकल बिहेभियरल थेरापीले चाहिँ ऊ पनि ठिक हुने हो भन्न सिक्दैन भने तिमी चेन्ज हो, तिम्रो कुरा मिलेन भन्छ। ऊ सबै ठिक छन्, कानुन त गलत छ भने ऊ गलत, उमेर अनुसारको गलत व्यवहार गरेको छ भने गलत, स्वभाव मिलेन भने गलत, होइन पर्सनालिटी इस्युहरू छ भने चाहिँ कमजोरीहरू छ, त्यहाँ पनि अलिअलि गलत देख्ने हो, त्यही पनि भित्रभित्र देख्ने हो भन्ने पनि होइन, फिल पनि गरेन ए बिचरा ए बुझ्नु नि, ए ए भन्न सिक्न त ए भन्ने होइन, त्यो ए त भन्ने होइन। किनभने उसलाई बनाउँदा 20 दिन उसलाई आफ्नो बनाइसकेपछि अब फेरि उसलाई छोड्दा अर्को 21 दिनपछि त अर्को नयाँदेखि कदेखि सुरु गर्नुपर्दा कति झ्याउ लाग्छ, त्यसैसँग मजा लुटे भएन, बुझ्नुभयो नि। त्यस कारणले डायलेक्टिकल हुनु भनेको चाहिँ युनियन अफ अपोजिट, चित्त नबुझ्ने एक हुन सक्ने स्किल, नेगेसन अफ नेगेसन, उसको कमजोरीलाई स्वीकार, आफ्नो कमजोरीलाई चेन्ज गर, अनि जुन जति क्वान्टिटी छ सब क्वालिटीमा बदल भन्छ कि, ढङ्ग चाहिँ आफ्नो क्वालिटी चाहिँ ननिकाल्ने, अनि सब ए गनेर मात्रै हिसाब गर्ने होइन भन्छ। त्यसको लागि चाहिँ पहिलो एप्रोच चाहिँ माइन्डफुलनेस भन्छ क्या। जतिखेर ढुक्कले बस्छ, कामसाम गर्दा काम गर, फेरि काम गर्दा पनि टाइप ए पर्सनालिटी भन्छ क्या, काम गर्दा काममा मजा लुट, काम सकेपछि मजा लुट्न छोड,
काम गरिरहेको टाइममा।
काममै यतिकै रमाइलो नि, काममा इन्जोय गर्ने के हामीसँग काममा इन्जोय गर्ने सबै हाम्रा कामहरू त इन्जोय गर्ने काम छैन सबैका। उसलाई चाहिँ कतिखेर सकौँ हतार पर्फेक्ट खोज्ने, बेस्ट खोज्ने, बरु जे गर्न लाग्ने, अनि त्यसो अनि बल्ल सक्यो आनन्द भयो भन्ने होइन नि त। काममै इन्जोय गर्न सिक्ने टाइप बी पर्सनालिटी भन्छ त्यसलाई। टाइप एवाला चाहिँ के गर्छ, काममा हतार गर्छ, छिटो रिजल्ट खोज्छ, पर्फेक्ट खोज्छ, एन्सियस भएर तडपेर गतिलो ऊ चेला हुन सक्ला, कार्यकर्ता हुन सक्ला, तर लिडर हुन सक्दैन नि त। लिडर त चिल, सबैलाई मिलाई मिलाई मिलाउँछ। केटाहरू के गर्छन्, मिलाई मिलाई बिगार्छन्।
हो भने त्यो स्किलहरू सिक्नु डिबिटी स्किल भन्छ यसलाई। माइन्डफुलनेस, आनन्दले काम गर, डिस्ट्रेस टोलरेन्स, जति बर्बादी छ त्यसलाई सहिदेऊ, सहिदेऊ न। सहँदा फेरि मुटुमा ढुङ्गा राखेर सहने होइन, ठिकै छ भन्न सहने। आपत पर्यो, घाटा लाग्यो, त सहिदेऊ नि त हो, सहनै पर्छ, अरू उपाय नै छैन त नि। संसारमा समस्याको समाधान दुईवटा छ, कि कुरो कि समस्या गरेर मिलाऊ, होइन भने त्यो समस्या नमिल्दा फिलिङ्स मिल्दैन नि त्यो मिलाऊ, बुझ्नै कि समस्या मिलाऊ, ऋण लग्यो कि ल्याऊ, होइन भने दिँदैन ढुक्क हौ, त्यो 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 गाह्रो मिलाऊ। जस्तै घर भत्क्यो अथवा गाह्रो भत्क्यो कि गाह्रै लाऊ, नभए घर गाह्रो त भत्काउँदैन, अब त्यो के भन्छ बन्दैन, किन रोडले खाइदियो, त्यो गाह्रो त दिक्क लाग्छ नि, त्यो मिलाऊ। फिलिङ्स मिलाउनु पऱ्यो नि त, कहाँ अब परिस्थिति कहाँ मिल्छ फिलिङ्सको खेल हो, सोचले बिगार्छ कि व्यवहारले बिगार्छ?
सबै कुरा फिलिङ्सकै रहेछ लास्टमा। सुरुमा सोच आयो, त्यसपछि फिलिङ्स आयो, फिजिकल आयो,
फिलिङ्स आउँछ, फिजिकल सिम्टम आउँछ, बिहेभियर आउँछ, हेल्दीको टक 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 आउँछ, अनहेल्दीको कहाँ के आउँछ, के के आउँछ,
अनि त्यसपछि सब बिग्रियो। भनेपछि सुरुमा हामीले सोच मिलाउनु पऱ्यो, त्यसपछि सोच मिलाएपछि फिलिङ्स आयो होइन,
मिल्छ। कहिलेकाहीँ व्यवहार मिलाएर नि फिलिङ्स मिल्छ है, सोच मिलेन भने व्यवहार। जस्तै एक्सपोजर इआरपिटीमा सोच नमिलाउनु, ल ठिक छ, जस्तै मलाई मान्छेले खत्तम सोच्छन् भन्ने, खत्तम सोच्दैन भन्न सकेन, तर गइराख गइराख गइराखेपछि माया गर्छन्, ए होइन रहेछ नि त भनेर, अनि बिहेभियर मिलाए चाहिँ फिलिङ्स मिल्छ, के अरे थट मिल्छ, अनि फिलिङ्स मिल्न सक्छ। जस्तै पेनिक हुँदाखेरि डाँडा चढ्न सक्दैन, गइराख गइराख गएपछि ए हो रहेछ गाँठे भन्ने फिलिङ मिल्छ। कति बेला के मिलाउने भन्ने सिक्ने,
जस्तो प्रायः इआरपिटीमा चाहिँ जो मान्छे जे कुरामा एन्सियस छ त्यो कुरा चाहिँ फेस गर्ने,
फेस गर्ने, एक्सपोज गर्ने, रेस्पोन्स बन्द गर्ने। एक्सपोज भनेको त्यही गर्ने, त्यो प्रतिक्रिया भाग्ने, छोड्ने, मान्छे साथी लाने, हस्पिटल दौडा दौडै गर्ने। यो जस्तै पेन, जस्तै प्रेसर नाप्न गाह्रो हुन्छ क्या कसैलाई, गाह्रो कि सजिलो?
हो छ छ छ अनि गाह्रो हुने मान्छे देखाएको छ मलाई त्यस्तो प्रब्लम लाग्दैन।
होइन नि, कसैलाई दुइटै, एउटालाई प्रेसर ननापी हुँदैन, त्यो एउटा प्रब्लम, दुइटै प्रब्लम है। एउटा नाप्न भनेपछि गाह्रो, ढुक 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 ल आजै आइदेखाउने भनेपछि के गर्ने, डराउनेहरूले नाप, नापा नापै गर्नेले छोड, त्यसलाई एक्सपोजर एक्सर्साइज।
डराउने झन् प्रेसर आइदिएको त्यसपछि छोड,
एक्सपोज हौ, जे दिमागले भन्छ नमान, उल्टो मान। जस्तै भाग भन्छ, भाग्दैन आजलाई एकछिन तडपेर बस्छु, नसुत बरु, अनि नसुतेर असर पऱ्यो नि औषधि खाऊ, होइन नसुत्दाखेरि सामान्य केही फरक पर्दैन, नसुत नि त।
राति निन्द्रा नलाग्ने भनेको होइन, नसुत्दिने।
फेरि मेनियाले चाहिँ सुत्नु पऱ्यो फेरि, भन्दा त्यहाँ चाहिँ फेरि अलिक यहाँ सबैले हेर्नुहुन्छ नि त, मेनियाले चाहिँ नसुत्नै पाइँदैन, नसुतेपछि कुरा धेरै आउँछ उसलाई, यति कुरा आउँछ कि भोलि नै राजै हुँ कि जस्तो भयो।
सुत्नै पऱ्यो उसले।
जबकि सुतेपछि त उसलाई आनन्द भयो, शान्त भयो, दिमाग ठन्डा भयो, केही पनि सोच आउनु भएन मेनियालाई। सोच आएपछि उसले त्यो रोक्नै सक्दैन क्या, आफ्नो मेनिक एपिसोडहरू रोक्न सक्दैन।
ठिक छ, मैले अलिअलि आफ्नो पनि छिराएर सिकिरहेको छु है सर।
होइन, मेनिक छैन हजुर, पर्फेक्ट मान्छे, तर एन्सियस चाहिँ हो।
होइन होइन, एन्सियस पर्सन छु नि एकदमै।
किन भन्दा सानो कुराले छुनी। अब फेरि याद गर्नु, यहाँ सुन्दै मैले अड्याएँ, सोच्दा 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 गाह्रो हुन्छ जनरलाइज एन्जाइटी, अचानक गाह्रो हुन्छ पेनिक,
पेनिक
दुइटै हुन्छ भने मिक्स बुझ्ने।
मिक्स।
सोच्दा सोच्दा चाहिँ जिन्दगी कता कता के कसो ल ल ल ल गर्दा गाह्रो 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 आमा के हुन्छ भन्ने हुन्छ क्या, जनरलाइज एन्जाइटी हो कि पेनिक हो भन्ने हुन्छ। त्यो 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 चाहिँ अब अझै थप कुराहरू
कुरो गर्दै गयो भने त यो त 10 घन्टाको पोडकास्ट नै बन्छ सर होइन। सो त्यही भएर अब I think हामीले जति बुझ्न खोजेका थियौँ अनि जति बुझ्नुपर्ने हो अहिलेको लागि यो पोडकास्टबाट त्यति I think हामीले मान्छेहरूलाई बुझायौँ होला। त्योभन्दा बढी बुझ्नु छ भने चाहिँ I think हाम्रो बास सरको क्लिनिकमा गएर पनि बुझ्न सक्नुहुन्छ, अरू सरहरूकोमा गएर पनि बुझ्न सक्नुभयो।
अथवा अरू सरहरूको क्लिनिकमा पनि।
आफूलाई पाइ परेको ठाउँमा गएर तपाईँहरूले यदि यो समस्या छ भने नलुकाउनु होइन सर, यो कुरा लुकाउनु कुरा पनि होइन, जति लुकायो झन् गाह्रो हुन्छ यो कुराहरू।
लुकायो भने के हुन्छ भने त्यो आइडिया फुट्दैन, अनि एक्लै एक्लै डिल गर्नुपर्छ कि एक्लै डिल गर्ने विषय नै होइन यो।
तडपिने अनि
यो सबै मिलेर डिल गर्ने, काउन्सलर, परिवार, साइकाट्रिस्ट, साथी होइन, यो समस्या भएका अरू साथीहरू सबै मिलेर हाँसी हाँसी तडपिने हो। केटाहरू तडपी तडपी बिजोग हुन्छ, हाँसी हाँसी तडपिने चाहिँ गाह्रो हो भन्दा हाँस्दै हस्पिटल गयो हुँदैन, गाह्रो भयो यार यस्तो गाह्रो नहुनु पर्छ भयो भन्दै जाने नि, पिरै त्यो आजै सिद्धिन्छ जस्तो परिवार त एकछिन त झुक्किन्छ, सिद्धिन्छ क्या हो त्यो सुरुको पेनिक उनीहरूलाई त हाँसी हाँसी तडपिने सिक्ने क्या, तडपिने त पेनिक हुन, हाँसी डिप्रेसन सुसाइडल थट ए ओके अब जानुपर्छ, सुसाइडल थट आयो यो रोक्ने औषधि हुन्छ अथवा यो काउन्सिलिङ हुन्छ, उनी खुसी भएर जाने हो नि त।
हाँसी हाँसी त है।
मेरो के के नसिद्ध्या जस्तो गर्न पाइँदैन।
हो हस्पिटल जानु पऱ्यो फेरि भने चाहिँ सोच्नु भयो भने सर है।
नर्मल के भन्छ रेस्पोन्स, त्यो यत्रो एक्ज्याक्जरेट रेस्पोन्स होइन, अतिरञ्जित होइन, नर्मल रेस्पोन्स गर्दा भयो नि। अनि यही कुरा सुन्दा चाहिँ नर्मल रेस्पोन्स अनि आफै तडपेपछि एक्ज्याक्जरेट रेस्पोन्स
बेसिकली भोक लाग्यो भने रेस्टुरेन्ट गएर खानुपर्छ है भने जस्तै यो तडपिँदाखेरि चाहिँ है हस्पिटल छ है, टेन्सन
नर्मल क्या। हस्पिटल छ है, अथवा भिडियोहरू हेरे भयो अथवा वाइफसँग गफ गरे भयो, बुढी अलिक बुझ ल, तिमीले बुझाएको कुरा बुझ, अँ है ए होइन, ए, त्यसलाई के सुनाउनु भने जस्तो अथवा यसलाई गाह्रो हुन्छ ल, कहाँ गाह्रो हुन्छ त, हुँदै हुँदैन नि। अहिले क्वेसन सोध्नु भएको थियो कि सोध्न बिर्सिनु भयो? एउटा म क्वेसन सोध्नु हुन्छ कि जस्तो लाग्थ्यो।
कुन कुन?
तपाईँलाई गाह्रो हुँदैन क्लाइन्ट फेस गर्दा?
ए हजुर, होइन, अघि मैले सोधेँ, तपाईँ रिलेट चाहिँ गर्न।
मलाई सोध्नु हुनुपर्छ, सोध्नुपर्छ। अनि सिकाउँदा गाह्रो हुन्छ त कसैलाई? ए सिकाउँदा टिचर सबै विद्यार्थी जस्तो लट्ठु हुन्छ नि त, हुँदैन नि। हो त्यसै गरी उनीहरूलाई गाह्रो हुँदैन सिकाउन पाए। मान्छे चाहिँ परिवारले केही जान्दैन भन्छन् नि, जान्दछन्, अब त अवेर छन् नि, गफ गर्ने यो हो जस्तो लाग्छ त, केही जान्दिनस् त भन्ने होइन, सिक आफै बुझ, त्यहाँ हेर, त्यहाँ बुझ, पढ, त्यो के ल्याएर छ त्यो टेक्निकल कुराहरू, यो भन्छ सबै मिलेर यो एन्जाइटीसँग मजा लुट्दै अथवा एन्जाइटीलाई डिल गर्दै क्युरेबल र म्यानेजेबल स्किल चाहिँ डेभलप गर्न ट्राई गर्ने।
जहाँ जाँदा हजुर अघि हाम्रो टाइटल स्पोन्सरको तर्फबाट सानो गिफ्ट ह्याम्पर दिन चाहन्छु। अघि तपाईँको फोन कति बिजी मैले देखेँ, कल त अघि बहिनी कति 5-6 चोटि त उठेर गइसक्यो, फोनैबाट उठाउन होइन, तपाईँको मोबाइल एकदमै बिजी हुनु थाहा भयो। सो हाम्रो एङ्करको तर्फबाट एउटा चार्जर हजुरलाई एउटा सानो गिफ्ट दिन चाहन्छु।
धन्यवाद।
यसले चाहिँ चार्ज गर्नु भने 30 मिनटमा फुल चार्ज हुन्छ सर।
आहा, धन्यवाद, धेरै धेरै धन्यवाद।
सो त्यति भन्दै Basu sir, thank you so much.
अनि हजुरलाई, मलाई त हजुरले thank you भन्दा नि म हजुरलाई किन thank you दिँदैछु भने मिडियाले मेन्टल हेल्थलाई धेरै उठाउनुपर्छ, अरू उपाय छैन। अब नेताहरू लाग्दैनन्, उनीहरू आफू खुसी छन्, उनीहरूले लटपट्याउनै मजा लुट्छन्। मिडियाले काम गर्ने अबको स्टेप भनेको मिडिया, स्कुलतिर, अब स्कुलतिर नि त्यो जुन सिलेबस बनाउने आफ्नै तालमा मस्त छन्, उनीहरूलाई लटरपटर पार्न भयो। पहिलो अगाडि आउने फ्रन्टमा आउने मिडिया हो। मिडियाले मानसिक स्वास्थ्यको विषयमा हेल्दी तरिकाले जे पाए त्यही तरिकाले एउटा मिडिया त्यस्तो नयाँ नयाँ बुढाहरूले भिडियो बनाएको छन्, ल के के कुरा गर्छन्, एन्जाइटी भएपछि डिप्रेसन हुन्छ भनिदिन्छन्, जबकि एन्जाइटी भएपछि डिप्रेसन हुँदैन, एन्जाइटी भएपछि एन्जाइटी हुन्छ, अलि पछि एन्जाइटी भएपछि सल्भ हुन्छ आफै। अन्त किन एन्जाइटी भएपछि डिप्रेसन हुन्छ भनिनुपर्छ र अनि त्यो सुन्नलाई कति गाह्रो, ए अन्तिममा डिप्रेसन जबकि त्यो कोही कोहीलाई मिक्स एन्जाइटी डिप्रेसन हुने हो, कोही कोहीलाई।
मलाई एन्जाइटी भयो, डिप्रेसन पनि हुन्छ भन्ने। कति रेयर हो त्यो चाहिँ?
एकदमै कमभन्दा कमलाई। तर उसले के बुझिदिन्छ कहाँ त्यत्तिकै यो डेटा एनालाइसिस नगरी रिसर्चहरू नपढी त्यसरी कहिल्यै गर्नु हुँदैन, त्यो रोक्ने सकेसम्म हामीले चाहिँ फ्याक्टमा गएर अलिकति अलिकति तार्किक, अलिकति एभिडेन्स बेसमा, अलिकति अलिकति हुन्छ नि इम्पेरिकल फिचरहरू अगाडि लाएर तपाईँ हामी सबै, म त यसो झिल्का बाल्दैन हो आएर होइन, तपाईँ हामीले यसो सबै लाएर मानसिक स्वास्थ्यको विषयहरू मिलाउनुपर्छ।
फ्याक्चुअल कुरा
किनभने अब बायोलोजिकल, साइकोलोजिकल, सोसियल तिनटै फ्याक्टरले नेपाललाई नै एफेक्ट गर्दैछ, नेपालमा त्यो छाँटकाँट देख्दैछ र यसको लागि चाहिँ टेक्निकल हिसाबले विशेष गरी साइकोथेरापी र काउन्सिलिङ एउटा र मेडिसिन दुईवटा एप्रोच र फ्यामिली सपोर्ट तिनवटा एप्रोच महत्त्वपूर्ण र कुनै कुनै हकमा चाहिँ अरू ट्रेडिसनल हिलिङ प्र्याक्टिस गर्दा पनि हुन्छ होइन, अर्को केही एप्रोचहरू अरू गर्ने।
आफूलाई कम्फर्ट लाग्ने चिजहरू
र अर्को कुरा यो यसले ठिक हुन्छ कि त्यसले ठिक हुन्छ कि होइन, मल्टिडिसिप्लिनरी भन्छ क्या, अथवा होलिस्टिक रूपमा सोल्युसन खोज्न ट्राई गर्ने र एउटाले ठिक भएन भने त्यसलाई दोष दिने, त्यसलाई दोष दिने, क्लाइन्टले त्यसो नगर्ने, यसबाट अलिकति सिकेँ।
एउटामा गएपछि त्यो ट्रस्ट चाहिँ राखिरहनु पर्यो।
भएन भने त्यसले अलिकति सपोर्ट गर्यो, त्यसले गर्यो, सबैले मिलाएर मलाई सजिलो बनाउँदैछन् भन्ने जाने। र महत्त्वपूर्ण फिल्ड भनेको मनोविज्ञानलाई माथि उठाउँ। मनोविज्ञान भनेको चाहिँ अबको महत्त्वपूर्ण विज्ञान हो, विशेष गरी साइन्टिफिक तरिकाले थट, इमोसन र बिहेभियर म्यानेज गर्ने एउटा स्कुलिङ हो, यसमा अगाडि बढाउनुपर्छ र तपाईँको भूमिका महत्त्वपूर्ण हुनुपर्छ भन्न चाहन्छु।
Thank you so much, sir. And with that note, I'm going to see you guys in my next video. Until then, stay safe. Take care of yourself, guys. Bye-bye.